बाबु नानीहरू हेरे, अब क्लास 12 को एक्जामिनेसन लगत्तै भनेको अवश्य तिमीहरूको केही सपना होला, हो कि होइन? हेर है, अवश्य सबैको आफ्नो गोल हुन्छ होइन, म यो गर्छु, म यसो गर्छु भन्ने ड्रिम हुन्छ, हो कि नै? हो। कसैको एमबिबिएस पढ्ने सपना होला, कसैको भनेको बिडिएस पढ्ने सपना होला, कसैको बी फार्मेसी एन्ड अल है डिफ्रेन्ट प्यारामेडिकल फिल्ड्स पढ्ने सपना होला। तिमीहरूको सपनालाई साकार गर्नको लागि ऱ्याङ्क फ्याक्ट्रीले भनेको तिमीहरूको क्लास 12 को बोर्ड एक्जामिनेसन पछि लगत्तै है, भोलिपल्टबाटै वा एक दुई दिन पछि नै के गर्छ, हाम्रो सी प्रिपरेसन अनलाइन क्लासेस थाल्छ है। अनि त्यसको लागि यदि तिमीले अहिले प्री बुकिङ गर्यो भने एकदमै थोर रकममा गर्न सक्छौ। अनि अहिले प्री बुकिङ गर्यो भने तिमीलाई भनेको होल प्याकेजमा 20% के हुन्छ, डिस्काउन्ट हुन्छ। त्यति बेलाको भन्दा अहिले 20% एक्स्ट्रा डिस्काउन्ट भयो है। त्यो 20% डिस्काउन्टले तिमीले पिज्जा खान पायो, हो कि होइन? हो। त्यही भएर प्लिज सकेसम्म अहिले नै प्री बुकिङ गरिहाल। प्री बुकिङ गर्नको लागि यहाँ जुन दिएको नम्बर छ नि नानीहरू, यो नम्बरमा तिमीले मेसेज गर्न सक्छौ है त। ल, अल क्लियर? यो नम्बरहरूमा मेसेज गर है त। ल हुन्छ, ल ठिक छ। सबैभन्दा सुरुमा भनेको हामी बोर्सको एटोमिक मोडल पढ्छौँ। हेर बाबु नानीहरू हेर न, बोर्सको एटोमिक मोडलको बारेमा क्वेसन सोधिसकेको छ हाम्रो एनइबी बोर्ड एक्जामिनेसनमा है। इभन सी इन्ट्रान्समा त धेरै क्वेसन्सहरू आउँछ। आज हामी एकदमै कन्सेप्चुअल वेमा जान्छौँ। बोर्सको तिनवटा पोस्टुलेट्सहरू के के हुन् त्यो एनइबी बोर्ड एक्जामिनेसनमा ट्याक्कै सोधेको छ हेर है, बिगार्नु त भएन। अब हेर, Bohr's atomic model is based on भनेर क्वेसन सोध्छ। ल भन, तिमीहरू के भन्छौ? ल भन प्लिज एभ्रीवान। नानीहरू, बोर्सको एटोमिक मोडल भनेको केमा बेस्ड छ? हो, क्वान्टम थ्योरी अफ रेडिएसनमा भनेको बोर्सको के भन एटोमिक मोडल बेस्ड हुन्छ है। ध्यान देऊ, क्वान्टम थ्योरी अफ रेडिएसन, मैले यो कुरा तिमीलाई अगाडिको क्लासमा पढाइसकेको छु, याद गर है। क्वान्टम थ्योरी अफ रेडिएसन अगाडिको क्लासमा भइसकेको छ। यदि अगाडिको क्लास छुटेको छ भने चिन्ता नगर, भिडियो छ, हेर गएर है। फोटो इलेक्ट्रिक इफेक्ट र हामीले के भ्याइसकेको छौँ, फोटो इलेक्ट्रिक इफेक्ट र इलेक्ट्रोन्स भ्याइसकेका छौँ है, बुझ्यो नि? ठिक छ, सकेसम्म साथीहरूलाई पनि बोलाउने है त। ल ठिक छ, चटपटै खाऊ, मोमो खाऊ, पिज्जा खाऊ, त्यो त्यति बेलाको कुरा। अहिले चाहिँ प्लिज फिजिक्स पढिदेऊ है, मसँग फिजिक्स पढिदेऊ, जस्ट मेरो क्लास एटेन्ड गर होइन। तिमीहरूले हुन्छ नि मोडर्न फिजिक्स तिमीहरूको लागि सबसे सजिलो हुन्छ, not just modern physics है, जति पनि फिजिक्सको पोर्सन म पढाउँछु त्यो तिमीहरूको लागि एकदम सजिलो बनाइदिन्छु कि म। ल हेर नानीहरू, बोर्स एटोमिक मोडल भनेको क्वान्टम थ्योरी अफ रेडिएसनमा बेस छ हेर, क्वान्टम थ्योरी अफ रेडिएसनमा बेस छ हेर है। अब हेर न नानीहरू, बोर्सको एटोमिक मोडलको तिनवटा पोस्टुलेट छन् हेर। मैले के भने बोर्सको एटोमिक मोडलको तिनवटा पोस्टुलेट छ। ल दादा, त्यसो फर्स्ट पोस्टुलेटले के भन्छ भनेर तिमीहरू मलाई सोध्ला। ल हेर त, फर्स्ट पोस्टुलेटले के भन्छ, electron revolves around the, around हो है यो, राउन्ड the लेख्दा पनि केही फरक पर्दैन, round the nucleus in the circular path है, where the Coulomb's force of attraction between electron and the nucleus is balance by centrifugal force. हेर बाबु नानीहरू, तिमीलाई गाह्रो लाग्यो? तिमीलाई यो गाह्रो लाग्यो? चिन्ता नगर, म छु नि। हेर त, बिचको न्युक्लियस भयो, एउटा अर्बिट बनाइदिउँ है त। ल, यो बिचको न्युक्लियस भयो र यो बाहिर अर्बिट बनाइदिउँ। अब हेर न, यो अर्बिटमा भनेको मैले के गरिदिन्छु, एउटा इलेक्ट्रोन राखिदिन्छु है। मलाई यहाँ बोर्सको फर्स्ट पोस्टुलेट्स बुझाउनु पर्ने छ। हेर है नानीहरू, प्लिज ध्यान दिऊ है। यदि कुनै पनि पार्टिकल, हेरे है, कुनै पनि पार्टिकल सर्कुलर मोसनमा यसरी मुभ गर्छ भने, यसरी सर्कुलर मोसनमा मुभ गर्छ भने नानीहरू, यसमा बाहिरतिर कुन फोर्स लाग्छ भन छिटो। नानीहरू, कुनै पनि चिज भनेको सर्कुलर मोसनमा मुभ भइरहेछ भने बाहिरतिर कुन फोर्स लाग्छ? So that the body will be out of track and go outside. के होला त्यो फोर्स? Centrifugal force. ल हेर, सेन्ट्रिफ्युगल फोर्सलाई म एफसीले डिनोट गर्छु। ल बाबु नानीहरू, अब मलाई भन, इलेक्ट्रोनको चार्ज के हुन्छ? भन भन भन, इलेक्ट्रोनको चार्ज के हुन्छ? नेगेटिभ। अनि न्युक्लियसको चार्ज कति हुन्छ नानीहरू? है, हामीले क्लास 11 मा न्युक्लियर फिजिक्समा पढेका छौँ, याद गर। न्युक्लियसको चार्ज भनेको जेडी हुन्छ है, प्लस जेडी हुन्छ। इलेक्ट्रोनको चार्ज भनेको माइनस ई हुन्छ। यति कुरा याद थियो नानीहरू? भन फास्ट हो, यति कुरा याद थियो? याद थियो नि? ल ठिक छ। अब हेर न नानीहरू, मानौ है, यो न्युक्लियस र इलेक्ट्रोन बिचमा भनेको डिस्टेन्स कति छ? आर छ है, बुझ्यो नि? यो डिस्टेन्स भनेको आर मानौ, that is will be our radius of atom. हेर है, अब बाबु नानीहरू हेर न, एउटा नेगेटिभ चार्ज छ, अर्को पोजिटिभ चार्ज छ है। दुईटा चार्जेस बिच लाग्ने फोर्सलाई म के भन्छु? इलेक्ट्रोस्ट्याटिकमा पढेको याद गर, कलम्स फोर्स अफ एट्र्याक्सन याद छ? याद छ? अब हेर, that means नानीहरू हेर है, इलेक्ट्रोनलाई भनेको न्युक्लियसले तान्छ सेन्टरतिर। हेर है, यो इलेक्ट्रोनलाई भनेको न्युक्लियसले तान्छ, किन? किनकि नेगेटिभ चार्जले पोजिटिभ चार्जलाई के भन्छ वा पोजिटिभ चार्जले नेगेटिभ चार्जलाई के भन्छ? आइज बाबु हग गरौँ भन्छ। तर यदि दुइटै पोजिटिभ चार्ज भयो भने के हुन्छ? पर जा भन्छ, हो कि होइन? अब हेर न, that means भित्रतिर के लाग्यो भन नानीहरू, भित्रतिर के लाग्यो? भित्रतिर भनेको हाम्रो सेन्ट्रिफ्युगल फोर्स लाग्यो है त।
सेन्ट्रिफ्युगल फोर्स लाग्यो, सेन्ट्रिफ्युगल फोर्सलाई म सरी भित्रतिर इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन लाग्यो, त्यसलाई म एफले डिनोट गर्छु। यति कुरा बुझ्यौ? अब हेर है, बोर्सको फर्स्ट पोस्टुलेटले यही भन्यो है, इलेक्ट्रोन वरिपरि घुम्छ न्युक्लियसको है, अनि बाहिर लाग्ने सेन्ट्रिफ्युगल फोर्स एफसीलाई भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले के गरिदिन्छ? ब्यालेन्स गरिदिन्छ। यसलाई एफई लेख्दा पनि केही फरक लेख्दैन। ल हुन्छ नानीहरू, हेर है, that means के भन, FC is equals to FE भयो। अब हेर न, सेन्ट्रिफ्युगल फोर्सको के हुन्छ formula? MV square by R हुन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनको के हुन्छ फर्मुला? के Q1, Q1 कति छ? इलेक्ट्रोनिक चार्ज ई, अनि अर्को के हुन्छ? जेडई बाई के हुन्छ? आर स्क्वायर हुन्छ। ल भन बाबु नानीले यो कुरा बुझ्यौ? भन फास्ट छिटो, यति कुरा बुझ्यौ? बोर्सको फर्स्ट पोस्टुलेट बुझ्यो कि बुझेन? बुझिन्छ नि, बुझिन्छ नि, भन फास्ट छिटो प्लिज भन नानीहरू, बुझिन्छ? छिटो प्लिज बोलिदेऊ है, मेरो लागि भए पनि बोलिदेऊ कि प्लिज, मेरो लागि भए पनि बोलिदेऊ, बुझिन्छ? छिटो भन फास्ट। ठिक छ नानीहरू? ठिक छ, ठिक छ नि है, केही छैन। अब हावापानी सबैतिर परिरहेछ होइन, त्यसको कारणले क्लास आउन पाएन भने चिन्ता नगर, लाइभ हुन्छ, लाइभमा हेर्न सक्छौ है त। ल सेसन्सहरू अब हेर नानीहरू, त्यसपछि भनेको बोर्सको फर्स्ट पोस्टुलेट सकेपछि हेर त, बोर्सको फर्स्ट पोस्टुलेट हामीले सक्यौँ है। That means यति बेला भनेको के हुन्छ हाम्रो, हेर है सेन्ट्रिफ्युगल फोर्स, हेर है सेन्ट्रिफ्युगल फोर्स भनेको MV square by R will be equals to के भन, electrostatic force of attraction KE dot JE by R square हुन्छ। ल हेर बुझिन्छ? कहिलेकाहीँ भनेको यो फर्मुला लगाएर पनि न्युमेरिकल सल्भ गर्नुपर्ने हुनसक्छ है, बुझ्यो नि? ल ठिक छ, यो भनेको हाम्रो फर्स्ट पोस्टुलेट भयो। अब बाबु नानीहरू अब सेकेन्ड पोस्टुलेटको बारेमा कुरा गर्नु पर्यो हो कि होइन? ल हेर त सेकेन्ड पोस्टुलेटले के भन्छ हेर न नानीहरू, सेकेन्ड पोस्टुलेट के बोलिरहेछ हेर है नानीहरू, सेकेन्ड हरेक कुरा बोल्छ कि बुझ्यो नि? तिमीहरूले एकदम कुल भएर सोच्यौ भने हरेक चिज बोलिरहेको हुन्छ है, बस तिमीहरूले आरामले है कुल भएर सोच्न जरुरी छ हेर। ल ठिक छ, अब हेर न, ल हेर त सेकेन्ड पोस्टुलेटले के भनिरहेको छ, electrons can revolve only in those certain discrete orbit हेर है, जसलाई म स्टेसनरी भन्छु, अर्बिट भन्छु। जस्तै भन्न खोजेको इलेक्ट्रोन जहाँ पाए त्यही घुम्न पाउँदैन, बुझ्यौ? एउटा अर्बिटमा मात्र घुम्न पाउँछ, त्यसलाई म के भन्छु? स्टेसनरी अर्बिट भन्छु। के भन्छु मैले? स्टेसनरी अर्बिट भन्छु, जसको लागि भनेको angular momentum L will be integral multiple of के भन एच बाई टू पाई। यहाँ त्यही कुरा छ हेर, for which angular momentum L will be integral multiple of के भन एच बाई टू पाई। भन्न खोजेको हेर है, यस्तो यस्तो अर्बिटमा मात्र इलेक्ट्रोन वरिपरि घुम्न पाउँछ न्युक्लियसको है, जुन अर्बिटको लागि एङ्गुलर मोमेन्टम भनेको इन्टिग्रल मल्टिपल एन है, ध्यान दियो है, angular momentum will be integral multiple of के भन एच बाई टू पाई। र दादा एन भनेको के हो? इन्टिग्रल मल्टिपल। यो के हुन सक्छ? 1 2 3 4 जे पनि हुन सक्यो। यसलाई म अर्को भाषामा प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्छु। के भन्छु मैले भन? प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्छु है त। ल ठिक छ बाबु नानीहरू, यहाँसम्म के कन्फ्युजन छ? यहाँसम्म के कन्फ्युजन छ भन्नु प्लिज एभ्रीवान। छैन नि है, छैन नि। ल हेर, हामीले बोर्सको सेकेन्ड पोस्टुलेट पनि सक्यौँ। हेर बाबु नानीहरू अर्को हेरौँ है त पोस्टुलेट। ल हेर, थर्ड पोस्टुलेट के भन्छ भन्दाखेरि के पनि छैन हेर है, जति अर्बिट बढ्दै गयो नि त्यति त्यो अर्बिटको एनर्जी बढ्दै जान्छ है। Energy of orbit increases with increase in its number. हेर फर्स्ट अर्बिटको भन्दा सेकेन्ड अर्बिटको एनर्जी धेरै हुन्छ। अब हेर त यहाँ के छ, when electron हेर है, जब इलेक्ट्रोन भनेको हायर एनर्जी अर्बिटदेखि वा हायर एनर्जी लेभलदेखि लोवर एनर्जी लेभलमा जम्प हान्न खोज्छ नि, त्यति बेला एनर्जी रिलिज हुन्छ। नानीहरू प्लिज यो पछि सिन्टासम्म सोध्छ है, धेरै हायर अर्बिटदेखि लोवर अर्बिटमा आइरहेको छ भने के हुन्छ एनर्जी, त्यति बेला एनर्जी भनेको लस हुन्छ, रिलिज हुन्छ। तर यदि कुनै पनि इलेक्ट्रोन लोवर अर्बिटदेखि हायर अर्बिटमा जाँदैछ भने के हुन्छ त्यति बेला एनर्जी, त्यति बेला एनर्जी एब्जर्ब हुन्छ। Lower to higher energy absorb, हेर है, lower to higher energy absorb, higher to lower energy release. ल हेर, when electron, please focus गर है, when electron jumps from के भनेको छ हायर एनर्जी लेभलदेखि लोवर एनर्जी लेभलमा जम्प हान्छ, त्यति बेला एनर्जी डिफरेन्स जुन हुन्छ नि, जस्तै भन्न खोजेको डेल्टा is equals to यो के छ भनेको के छ, इलेक्ट्रोन भनेको हेरै सेकेन्ड अर्बिटदेखि फर्स्ट अर्बिटमा आइरहेछ भनेपछि दुईटा अर्बिट बिचको energy difference will be release in a form of के भन electromagnetic radiation having frequency F. मैले भनिसकेँ तिमीलाई फोटोनको एनर्जीलाई मैले एचएफले डिनोट गर्छु भनेको कि होइन, that HF is equals to E2 minus E1 भयो। ल भन बाबु नानी बुझ्यौ? सबै पोस्टुलेट बुझ्यौ? भन फास्ट छिटो। ल बाबु नानीहरू, अब हामी सक्सेस अफ बोर्स थ्योरीको बारेमा कुरा गर्छौँ। यति धेरै अब होइन, लाइक इक्जाममा अब write down the success of Bohr's theory, limitations of Bohr's theory नआए पनि, इभन होइन लिमिटेसन त सोधेको छ, सक्सेस नआए पनि यो भनेको हाम्रो एमसिक्युजमा आउन सक्छ कि। तिम्रो सरलाई हेरिदिउँ है त। ल ल हेर, success of Bohr's theory please ध्यान दिऊ है। बोर्स थ्योरीको सक्सेस के छ त? बोर्स थ्योरीले भनेको स्टेबिलिटी अफ एटमको बारेमा कुरा गर्छ। हेर है, ध्यान देऊ, के भने मैले बोर्स थ्योरीले भनेको नानीहरू स्टेबिलिटी अफ एटमको बारेमा कुरा गर्छ। हेर है, प्लिज ध्यान दिऊ है। अनि भनेको बोर्स थ्योरीले भनेको लाइन स्पेक्ट्रम अफ हाइड्रोजन एटमलाई पनि एक्सप्लेन गर्छ। हेर है, यो जुन explanation of line spectrum of hydrogen atom थियो, योभन्दा अगाडिको थ्योरीहरू जस्तै रदरफोर्ड थ्योरी छ होइन, हो यो जेजे थम्सन थ्योरी छ, यो भनेको जुन चाहिँ मैले पढाइनँ, जुन चाहिँ भनेको मेनली केमिस्ट्रीको क्लास 11 को पोर्सन हो, मैले अहिले पढाइनँ, हो तिनीहरूले भनेको एक्सप्लेन गर्न सकेको थिएन हेर है। It also explain the line spectrum of hydrogen atom हेर। त्यसै गरी नानीहरू हेर है, मोनो इलेक्ट्रोनिक सिस्टम भन्न खोजेको के हो? त्यो सिस्टममा भनेको एउटा मात्र इलेक्ट्रोन छ, जस्तै हाइड्रोजन मात्र भन्ला, हाइड्रोजनको मात्र एउटा इलेक्ट्रोन हुन्छ बाबु नानीहरू? हुँदैन है। हाइड्रोजन जस्तै अरू एटम्स पनि हुन्छन्, hydrogen and hydrogen like atoms भनिन्छ यो HE plus lithium plus टूलाई। किन दादा यिनीहरूको त कसरी दुईटा एउटा मात्रै इलेक्ट्रोन हुन्छ भनेर मलाई भन्ला। हेर है, मोनो इलेक्ट्रोनिक सिस्टम भनेको यस्तो सिस्टम जसको इलेक्ट्रोन के छ, एउटा मात्र छ, जस्तै हाइड्रोजन। तर हेर त हिलियममा त दुईटा इलेक्ट्रोन हुन्छ, तर हेर है, हिलियमको दुईटा इलेक्ट्रोन मध्ये मैले एउटा इलेक्ट्रोनलाई फुत्तै निकाल्दिएँ भने अब कतिवटा इलेक्ट्रोन बाँकी भयो भन त प्लिज। हिलियमको एटममा है नानीहरू जुन दुईटा इलेक्ट्रोन हुन्छ नि, त्यो दुईटा इलेक्ट्रोन मध्ये मैले एउटा इलेक्ट्रोनलाई फुत्तै निकाल्दिएँ भने अब कतिवटा बाँकी रह्यो? एउटा बाँकी रह्यो। हो, सिङ्गल आयोनाइज हिलियम एटम भन्छु म त्यति बेला, बुझ्यौ? आयोनाइज भनेको के हो? इलेक्ट्रोन निकालिदिनु। जस्तै लिथियममा तिनवटा इलेक्ट्रोन हुन्छ, त्यो तिनवटा इलेक्ट्रोन मध्ये दुईवटा इलेक्ट्रोन निक्ल्यो भने अब कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा मात्र। भनेपछि Li plus two double ionize lithium atom is also mono electronic system. यो सबै मोनो इलेक्ट्रोनिक सिस्टम हुन्। अनि हेर है, बोर्स थ्योरीले भनेको रेडियस अफ एटम, एनर्जी होइन, एनर्जी अफ इलेक्ट्रोन अनि velocity of electron in nth अर्बिटको बारेमा कुरा गरेको छ, तर कसको? मोनो इलेक्ट्रोनिक सिस्टमको मात्र है। नानी प्लिज ध्यान दिऊ है, मैले के भन्दैछु रिपिटेडली, मोनो इलेक्ट्रोनिक सिस्टमको मात्र, बुझिन्छ? अब अगाडि बढौँ। अब हेर नानीहरू, लिमिटेसन्स अफ बोर्स थ्योरी सोधिसकेको छ है। नानीहरू प्लिज फोकस गर, लिमिटेसन्स अफ बोर्स थ्योरी हाम्रो इन्ट्रान्सको दुनियाँमा पनि सोधिसकेको छ, एनइबीको दुनियाँमा पनि सोधिसकेको छ। That's why it is very very important है, बुझिन्छ नि? अब हेर त बोर्स थ्योरीको लिमिटेसन के हो त? अघि मैले भने नि, बोर्स थ्योरीले भनेको मोनो इलेक्ट्रोनिक सिस्टमको मात्र कुरा गर्यो, यसले भनेको मल्टिपल इलेक्ट्रोनिक सिस्टमको कुरा गरेन है, बुझ्नुपर्छ, बुझ्यो नि? मोनो इलेक्ट्रोनिक सिस्टमको कुरा गर्यो तर मल्टी इलेक्ट्रोनिक सिस्टमको कुरा गरेन है। अब अर्को के छ? Inability to explain the splitting of the lines हेर है, इन के भन म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड। फोकस गर है नानीहरू, ध्यान दिऊ है। जुन स्पेक्ट्रल लाइन्सहरू हुन्छन् नि, त्यो स्पेक्ट्रल लाइन्सहरू भनेको म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ? स्प्लिट हुन्छ। मैले के भने हेर है, लाइन स्पेक्ट्रमहरू भनेको स्पेक्ट्रल लाइन्सहरू भनेको म्याग्नेटिक र इलेक्ट्रिक फिल्डमा के हुन्छ? स्प्लिट हुन्छ, छरिन्छ है। अब हेर त, यदि त्यो इलेक्ट्रिक लाइन्स भनेको हेर है, यदि त्यो म्याग्नेटिक त्यो स्पेक्ट्रल लाइन्स भनेको इलेक्ट्रिक फिल्डमा स्प्लिट भइरहेछ भने म त्यसलाई के भन्छु थाहा छ नानीहरू? यदि त्यो स्प्लिट भइरहेछ भने इलेक्ट्रिक फिल्डमा म त्यसलाई कुन इफेक्ट भन्छु? प्लिज भन फास्ट छिटो। जिम्यान इफेक्ट भन्छु। सरी, इलेक्ट्रिक फिल्ड छ भने स्टार्क इफेक्ट हुन्छ है, म त्यसलाई स्टार्क्स इफेक्ट भन्छु है। अब हेर बाबु नानीहरू, यदि भनेको मेरो म्याग्नेटिक लाइन्स अफ फोर्सेस, यदि मेरो भनेको म्याग्नेटिक लाइन्स अफ फोर्सेस हेर है, स्पेक्ट्रल लाइन्स अफ फोर्सेस भनेको म्याग्नेटिक फिल्डमा भनेको यदि के भइरहेछ, स्प्लिट भइरहेछ भने मलाई के भन्छु? म यसलाई भनेको जिमेन्स इफेक्ट भन्छु। म यसलाई के भन्छु भन? म यसलाई नानीहरू जिमेन्स इफेक्ट भन्छु। अब हेर है बाबु नानी ध्यान दिऊ है, यो इन्ट्रान्सको दुनियाँमा सोधिसकेको छ है। के थाहा तिमीहरूको क्लास 12 को इक्जामिनेसनमा सोध्न सक्छ है एमसिक्युजमा। नानीहरू इलेक्ट्रिसिटीले गर्दाखेरि के निक्लिन्छ? स्पार्क निक्लिन्छ हो कि होइन? यदि तिमीले पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल यस्तो छुवाइदियो भने के हुन्छ? कहिलेकाहीँ भनेको स्पार्क निक्लिन्छ है। हो, त्यो स्पार्कलाई पी हटाएर टी राखिदियो त के आउँछ? स्टार्क्स इफेक्ट आउँछ है, स्टार्क्स इफेक्ट आउँछ। ल हेर, ठिक छ, ठिक छ नि है, स्टार्क्स इफेक्ट याद हुन्छ। अब नानीहरू हेर त, म्याग्नेटिक फिल्डमा एम छ हेर, म्याग्नेटिक फिल्डमा एम छ हेर, जिमेन्स इफेक्टमा पनि एम छ हेर, भनेपछि जिमेन्स इफेक्ट भन्ने बित्तिकै के बुझिन्छ? It is the splitting off of the spectral lines in कहाँ भन? Magnetic field. ल बाबु नानीहरू यहाँसम्म के कन्फ्युजन छ? ल ठिक छ। अब हेर न, अब हेर न गाडी हो, अब हेर त, एउटा भनेको हामीले भनेको के कुरा गर्यौँ भन, एउटा भनेको हामीले कुरा गर्यौँ यो जुन बोर्स थ्योरी छ यसले भनेको है मल्टी इलेक्ट्रोनिक सिस्टमको कुरा गर्न सकेन है, पाएन। अर्को भनेको के छ? स्प्लिटिङ अफ लाइन्स, हेर है, splitting of spectral lines in Zeeman र हेर प्लिज ध्यान दिऊ है, म्याग्नेटिक र इलेक्ट्रिक फिल्डको कुरा गरेन। म्याग्नेटिक फिल्ड भयो भने जिमेन्स इफेक्ट, इलेक्ट्रिक फिल्ड भयो भने स्ट्याट्स इफेक्ट। ल हेर, त्यसपछि बाबु नानीहरू अर्को भनेको it was not able to explain three dimensional structure of atom। हेर, एटमको थ्री डाइमेन्सनल स्ट्रक्चर हुन्छ भनेर बोर्स थ्योरीले के गरेन? एक्सप्लेन गर्न सकेन। उसले त आफै भन्यो टु डाइमेन्सनल हुन्छ, इलेक्ट्रोन भनेको न्युक्लियसको वरिपरि मात्र घुम्छ भनेर, बुझ्यौ? ल हेर, त्यसै गरी अर्को भनेको हेर त, Bohr's theory was not in accordance with के भन डिब्रोग्ली हाइपोथेसिसको कन्सेप्ट र हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। बाबु नानीहरू यो भनेको एमसीक्यू जो तिनीहरूलाई सोधेको छ, तर हेर है हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल र डिब्रोग्ली हाइपोथेसिस भनेको हाम्रो क्लास 12 को एनइबी बोर्ड एक्जामिनेसनमा सोधेको छ है। म त्यो भनेको भोलि त पढाउँछु, आज पनि म सर्टली भनिदिन्छु है त। ल, हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ त? पोजिसन र मोमेन्टम अफ माइक्रोस्कोपिक पार्टिकल एकैचोटि एकै टाइममा पत्ता लगाउन सकिँदैन। बुझ्यौ मैले के भने? ध्यान देऊ, मोमेन्टम र position of a microscopic substance cannot be detected है वा डिटरमाइन्ड वा calculated at the same time। हेर है, यदि मैले क्यालकुलेट गर्न खोजेँ भने के आउँछ? There will be certain uncertainty in के भन मोमेन्टम र पोजिसन पनि है। हो, यही प्रिन्सिपल म के भन्छु? हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भन्छु है। अब नानीहरू हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अनुसार एक्स पोजिसन मान्यो भने अनि हामीले पीलाई मोमेन्टम मान्यो भने डेल्टा हेर है, डेल्टा एक्स र डेल्टा पी भनेको will be greater than equal to के हुन्छ? एच बाई टू पाई हुन्छ, जुन म मजाले फेरि भोलि पढाउँछु, चिन्ता नगर है। अनि हेर त डिब्रोग्ली हाइपोथेसिसले चाहिँ के भन्छ त मलाई भन्नु, ध्यान दिऊ है। डिब्रोग्ली हाइपोथेसिसले के भन्छ त भन्दाखेरि नि हेर है, यदि कुनै पनि चिज छ होइन, अनि त्यो चिज भनेको मोसनमा छ भने नानी बाबुहरू त्यसले भनेको के देखाउँछ? त्यसले भनेको डुअल नेचर देखाउँछ, त्यो वेभ जस्तो एसोसिएट हुन्छ। हेर है नानीहरू, म्याटर वेभ भनेको तिमीलाई थाहा छ, any moving particle is associated with wave भनेर भन्छ कि डिब्रोग्ली हाइपोथेसिसले। बुझ्यौ? बुझ्यौ बुझेनौ? डिब्रोग्ली हाइपोथेसिसले भनेको कुनै पनि पार्टिकल मुभ भइरहेछ भने त्योसँग वेभ एसोसिएटेड छ भनेर भन्छ। अब हेर न, अब यदि वेभ एसोसिएटेड छ भनेपछि त वेभलेन्थ त हुनु पर्यो। वेभलेन्थको फर्मुला भनेको एच बाई पी आउँछ, जुन म भोलि फेरि भन्छु, चिन्ता नगर है त। अहिलेको लागि यति ध्यान देऊ, बोर्स थ्योरीको लिमिटेसन्स के के छन् हेर है। एउटा भनेको मल्टी इलेक्ट्रोनिक सिस्टमको एक्सप्लेनेसन गर्न सकेन, अर्को भनेको splitting of spectral lines in magnetic र इलेक्ट्रिक फिल्ड पनि एक्सप्लेन गर्न सकेन, अर्को भनेको three dimensional structure of atom पनि एक्सप्लेन गर्न सकेन, र यसले भनेको डिब्रोग्ली हाइपोथेसिस र हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपललाई पनि एक्सप्लेन गर्न सकेन। ल भन, यहाँसम्म के कन्फ्युजन छ नानीहरू? यहाँसम्म के कन्फ्युजन छ? सर भोलि हजुरले आउनुभयो भने हजुरको नि डायलगवाला फ्रेम बनाउँछौँ। बाबु के भनेको मैले बुझ्दै बुझिनँ, मातृका भाइ के भनेको मैले बुझ्दै बुझिनँ है। ल ठिक छ, अब हेर, अब यसपछि भनेको नानी बाबुहरू ध्यान दिऊ है। अब भनेको ल हेर त एमसीक्यू पनि ल्याएको छु मैले, किनकि आजकल त क्लास 12 मा भनेको एमसीक्यू पनि त सोध्छ हो कि होइन, पछि इन्ट्रेन्स पनि त दिन्छौ तिमीहरूले। ल भन, splitting of lines into groups under the effect of magnetic field के हुन्छ? नानीहरू याद गर न, एम म्याग्नेटिक फिल्डको एम कहाँ छ? हाइसेनबर्गमा छैन, यो म्याग्नेटिक इफेक्ट त भएन, बोर्स पनि होइन, जिमेन्स इफेक्ट। ठिक छ, ल ठिक छ, भेरी गुड। अब भन त number of spectral lines in hydrogen atom कति हुन्छ? यदि तिमीहरूले लाइमन, बाल्मर, पासेन, ब्राकेट, पिफन मजाले बुझेको छ भने यसको एन्सर तिमीलाई थाहा हुन्छ है। अब नानीहरू भ्यायो भने म आजै पढाउँछु त्यो कुरा, भ्याइन भने भोलि पढाउँछु, तर तिमीहरूको माइन्ड टेस्टिङको लागि मैले यो क्वेसन ल्याएको हो। Number of spectral lines in hydrogen atom भनेको इन्फाइनाइट हुन्छ है। माथिदेखि फर्स्टमा पनि आउन सक्छ, सेकेन्डमा पनि आउन सक्छ, जहाँ पनि आउन सक्छ कि म भोलि भन्छु है। लाइमन, बाल्मर, पासेन, ब्राकेट, पिफन दिमागमा छाप। के भने मैले? लाइमन, बाल्मर, पासेन, ब्राकेट, पिफन है। यो भनेको स्पेक्ट्रल लाइन्स अफ हाइड्रोजन एटम्सहरू हुन्, जुन हामी भोलि पढ्छौँ। ल हुन्छ, भइहाल्यो है। बाबु नानीहरू अब भनेको हामी हेर है, बोर्स थ्योरीले मैले भनेको थिएँ नि, बोर्स थ्योरीले मैले भनेको थिएँ कि थिएन नानीहरू? रेडियस अफ हाइड्रोजन एटमको बारेमा भनेको थियो है। अब हेर त हामी यसको बारेमा पढ्छौँ है त। ल हेर, रेडियस अफ हाइड्रोजन एटम कसरी निकाल्ने त बोर्स थ्योरी अनुसार? बाबु नानीहरू हेर त, प्लिज ध्यान देऊ त, यो एटम भयो भने बिचमा के हुन्छ? न्युक्लियस हुन्छ है। नानीहरू न्युक्लियसदेखि इलेक्ट्रोनसम्मको यो जुन डिस्टेन्स छ म त्यसलाई के भन्छु? रेडियस are भन्छु है। यो जुन डिस्टेन्स छ म यसलाई रेडियस are भन्छु। मानौ इलेक्ट्रोनको मास एम छ and it is moving with velocity v। यति कुरा बुझ्यौ? हेर त, यो न्युक्लियस छ, यो अर्बिट छ, यहाँ इलेक्ट्रोन छ हेर है।
म इलेक्ट्रोन पनि बनाइदिन्छु। ल यो इलेक्ट्रोन भयो, इलेक्ट्रोनको मास m छ है, त्यसको चार्ज e छ, अनि त्यसको डिस्टेन्स फ्रम न्युक्लियस भनेको r छ, जुन चाहिँ रेडियस अफ अर्बिट हो त्यो हैन, अनि v भनेको भेलोसिटी अफ मुभिङ इलेक्ट्रोन। सकिन्छ बाबु नानीहरू? यति बेला यो सकिन्छ भने अब हेर त, तिमीलाई क्लास 12 मा लेखे जसरी नै मैले लिएर आइदिएको छु language. Let us consider hydrogen atom that has positive charge है, Ze, that is the charge of nucleus है, in nucleus, and electron of charge minus e is moving के भन around the nucleus. Suppose the electron revolving in the nth orbit, मानौ यो इलेक्ट्रोन भनेको यो nth orbit मा घुमिरहेको छ र है। ल ठिक छ, nth orbit whose radius is rn। नानीहरू तिमीहरू धेरैजना झुकिन्छौ, त्यही भएर रेडियस अफ nth orbit लेख्नुभन्दा पनि म रेडियस r लेखिदिन्छु, तर त्यो रेडियस अफ nth orbit नै हो है भनेर याद गर है त। ल विथ भेलोसिटी v, यो भेलोसिटी पनि v नै भनौँ है त। Then according to the Coulomb's है, यो कोलम्बा होइन, Coulomb's law, Coulomb's force of attraction of electrostatics के हुन्छ नानीहरू? इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन के हुन्छ भन फास्ट बाबु नानीहरू प्लिज बोल न। यति बेला इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन के हुन्छ हेर त, F is equals to K, K भनेको के हो? 1/4 पाई एप्सिलोन not हो कि होइन? हो नि। अब हेर K Q1, Q1 कति छ? ZE छ है, Q2 कति छ? E छ है, डिभाइड बाई R square. बुझिन्छ नानीहरू? यहाँसम्म के कन्फ्युजन छ? छ कि छैन? बोर्सको रेडियस भनेको हाम्रो क्लास 12 को इक्जामिनेसनमा आइसकेको छ, त्यही भएर म यहाँ पढाइरहेको छु है, नत्र भए म किन पढाउँथेँ र, हो कि होइन? हो। अब बाबु नानीहरू यदि हाइड्रोजन एटम हेरिरहेको छौ भने जेड कति हुन्छ? जेड कति हुन्छ हाइड्रोजन एटमको लागि भन fast. For hydrogen atom Z भनेको 1 हुन्छ है। That means F is equals to के हुन्छ भन? F is equals to E square by 4 pi epsilon naught के हुन्छ? आर स्क्वायर हुन्छ। ठिक छ बाबु नानीहरू, यो इक्वेसन ठिक छ? ठिक छ नि है। यो इक्वेसन मानौ 1 भयो। ल हेर अब यसपछि भनेको हेर त, यदि इलेक्ट्रोनको मास m छ भने मैले तिमीलाई के भनेको छु? ल हेर त, यो सेन्ट्रिपिटलको कन्सेप्टमा जाँदा पनि हुन्छ, तर अघि मैले तिमीलाई सेन्ट्रिफ्युगलको कन्सेप्ट बुझाएँ, अब त्यही याद गर है त। जस्तै भित्रतिर भनेको हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन छ भने बाहिरतिर के हुन्छ? सेन्ट्रिफ्युगल फोर्स हुन्छ, हो कि होइन? सेन्ट्रिफ्युगल फोर्स र सेन्ट्रिपिटल फोर्स भन्नाले उस्तै बुझिन्छ, केही पनि फरक छैन, त्यही भएर लेख। ल हेर त, सेन्ट्रिफ्युगल फोर्सको फर्मुला के हुन्छ बाबु नानीहरू भन फास्ट छिटो? MV square by R हुन्छ है। अब के भनेको छ यहाँ? फ्रम इक्वेसन 1 एन्ड 2 म के मान्छु? हेर प्लिज ध्यान दिउ त नानीहरू, मैले के भनेको छु? इक्विलिब्रियम कन्डिसनमा भनेको भित्र लाग्ने फोर्स, भित्र लाग्ने कुलम्ब्स फोर्स अफ एट्र्याक्सन भनेको बाहिरतिर लागिरहेको सेन्ट्रिफ्युगल फोर्ससँग के हुन्छ? इक्वल हुन्छ। That means हाम्रो यो फोर्स जुन एफ फोर्स छ नि, that will be equal to के हुन्छ भन? E square by 4 pi epsilon naught है, के छ भन? Square by 4 pi epsilon naught R square is equals to MV square by R हुन्छ। ल भन बाबु नानीहरू, यहाँसम्म के कन्फ्युजन छ है? मलाई त मजा आउँदैन। ल हेर त, यो आर र आर गयो गोलखाडी, हेर त यो आर र आर गयो गोलखाडी बाबु नानीहरू, त्यसमा के आयो त? यो एमभिआर लाई एकतिर लेख्थ्यौँ न। ल हेर त, यो एमभिआर लाई एकतिर लेखाउँदा के हुन्छ? ल हेर त, यो एमभिआर यो देखिरहेको छ होला नि तिमीहरूले है, यो देखिरहेको छ। हेर त, यो एमभी होइन, सरी एमभी स्क्वायर, यहाँ भी स्क्वायर छ है, एमभी स्क्वायर आरलाई एकतिर लेख्थ्यौँ होइन, एमभी स्क्वायर छ होइन, स्क्वायर यो छ। ल ठिक छ, MV square R, MV square R equals के हुन्छ हेर नानीहरू, यो आरलाई मैले उतातिर लग्यो भनेपछि square by 4 pi epsilon naught बाँकी भएको हो। हेर त, square by 4 pi epsilon naught बाँकी भएको हो, यो इक्वेसन 3 मान हो कि होइन? ल भन, यहाँसम्म के कन्फ्युजन छ नानीहरू? याद गर त, बोर्सको सेकेन्ड पोस्टुलेटले के भनेको थियो याद छ तिमीलाई? हेर त, बोर्सको सेकेन्ड पोस्टुलेटले के भनेको थियो बाबु नानीहरू याद छ? र इलेक्ट्रोन यस्तो स्टेसनरी अर्बिटमा मात्र हुन्छ जहाँ भनेको हाम्रो एङ्गुलर मोमेन्टम के हुन्छ? Integral multiple of h by 2 pi हुन्छ। That means L is equals to n h by 2 pi। नानीहरू एल भनेको के हो? एमभिआर हो, हो कि होइन? एल भनेको एमभिआर हो कि होइन? MVR is equals to n h by 2 pi भयो। अब हेर त, म यसलाई भनेको स्क्वायरिङ गर्छु दुवैतिर, that means के आउँछ? M square V square R square is equals to n square h square by के हुन्छ भन? मिन्स 4 पाई स्क्वायर हुन्छ। बाबु नानीहरू यहाँसम्म के कन्फ्युजन छ? प्लिज भन सबैजनाले, यहाँसम्म के कन्फ्युजन छ? छैन नि। ल यो इक्वेसनलाई भनेको इक्वेसन 4 मानिदिउँ है, यो इक्वेसनलाई भनेको इक्वेसन 4 मानिदिउँ। हेर बाबु नानीहरू अब के गरौँ त? यो फोर्थ इक्वेसनलाई भनेको यो थर्ड इक्वेसनलाई के गरिदिउँ? डिभाइड गरिदिउँ है त। ल हेर त, भनेपछि मैले के गर्छु नानीहरू? डिभाइडिङ हेर है फोर्थ इक्वेसन बाई के भन? Third equation. अब हेर त के आउँछ? हामीलाई थाहा छ m square v square r square is equals to के भनेको छ यहाँ हेर, m square v square r square is equals to हेर है n square h square by 4 pi square छ, हो कि होइन? यो इक्वेसन फोर्थ भयो। अब इक्वेसन थर्ड के छ? एम, हेरौँ त, ल हेर त, M V square R, M V square R, हेर है, M V square R is equals to के हुन्छ भन नानीहरू? E square by 4 pi epsilon naught छ, हो कि होइन? अब हेर त, अब त काटिङ कुटिङ मात्र हो कि, अब के हो? काटकुट मात्र हो कि गोलखाडी सबैलाई गोलखाडी पुर्याइदिने हो कि? एम र एम गयो गोलखाडी, हो कि होइन? भी स्क्वायर भी स्क्वायर गयो गोलखाडी, आर र यो माथिको स्क्वायर गयो गोलखाडी। हेर त, त्यसो यतातिर के के गोलखाडी जान्छ? 4 पाई, हेर है, 4 पाई र 4 र पाईको स्क्वायर गयो गोलखाडी। यहाँसम्म के कन्फ्युजन छ? यहाँसम्म के कन्फ्युजन हुनु भएन। अब हेर त, यो सल्भ गर्दै गर्दाखेरि अब म के गर्छु? हेर है, यहाँ बाँकी छ एम होइन, यो एमलाई यहीँ लेख्थ्यौँ, अनि यहाँ भनेको के बाँकी छ? आर बाँकी छ। हेर, एमआर, सरी एमभी पनि भी छैन बाँकी, एमआर छ है। एमआर is equals के हुन्छ भन नानीहरू? हेर त, यति बेला भनेको एन स्क्वायर, हेर है, ध्यान दिउ है, एन स्क्वायर एच स्क्वायर होइन, N square H square by epsilon naught, यो एप्सिलन not माथि जान्छ, हो कि होइन? हेर है, पाई स्क्वायर आउँछ। ल हेर, यति कुरा बुझ्यौ? अब हेर त, यो एम उतातिर लगिदिउँ, किनकि हामीलाई रेडियस निकाल्नु पर्ने छ। That means radius is equals to के आयो भन? N square H square epsilon naught by pi M square आयो। ल हेर बाबुनीहरू, प्लिज फोकस गर है, तिमीहरूको दिमागमा यो छापिनुपर्छ, किनकि एकचोटि इन्ट्रान्सको दिनमा सोधिसकेको छ, अनि तिमीहरूले भनेको त क्लास टुवेल्भमा डेरिभेसन पनि गर्नुपर्छ, अनि त्यही भएर radius is equals to N square H square epsilon naught by pi M square, यो याद गर्नुपर्छ। ल हुन्छ, किनकि हामीलाई डेरिभेसन राइट भयो कि भएन, रङ भयो कि भए भनेर थाहा कसरी हुन्छ त? हामीलाई यदि रेडियसको भ्यालु पनि थाहा छैन भने, हो कि होइन? हाम्रो रेडियस अफ बोर्स अर्बिट यसरी आउँछ। यो भनेको मेरो पास्ट इयर क्वेसन हो है। ल हेर, अब यसपछि भनेको हामी रेडियस अफ एन्थ अर्बिट हेर त, जस्तै अब यो हाइड्रोजन एटमको वा हाइड्रोजन लाइक एटम भनेको छ नि त, त्यही भएर यहाँ जेड हालेको है त मैले। ल अब यो जेड त हाइड्रोजनको लागि 1 आउँछ, अनि अघिको जस्तै भइहाल्छ। तर नानीहरू हेर त, अब यो फर्मुला भनेको कुनै पनि एटमको लागि हो है, एन्थ अर्बिटको लागि हो, ध्यान दिऊ है। अब हाइड्रोजन एटमको फर्स्ट अर्बिटको लागि हेरिरहेको छ भने जेड पनि 1 हुन्छ, एन पनि 1 हुन्छ, हो कि होइन? हो, माथिको भ्यालुमा 1 1 हाल्यो भने के आउँछ? आर वान, are वानको भ्यालु मैले लुटेर के ल्याउँछु भन? 0.53 एङ्स्ट्रोम आउँछु। That means हेर है, radius of first orbit of hydrogen atom भनेको 0.53 एङ्स्ट्रोम हुन्छ र कति हुन्छ अरे? कति हुन्छ अरे नानीहरू? 0.53 एङ्स्ट्रोम हुन्छ है। तर यदि nth orbit of any atom of सोधिरहेको छ भने त्यति बेला के हुन्छ मेरो रेडियसको formula? Radius of nth orbit is equals to 0.53 into N square by Z angstrom हुन्छ है। यो पनि तिमीले याद गरिराख्न सक्छौ। प्लिज भन, मैले के भने रेडियसको फर्मुला के छ? Radius of nth orbit is equals to 0.53 into n square by z के भन एङ्स्ट्रोम याद गर्न सक्छौ है त। ल हुन्छ, यो इक्वेसन पनि तिमीहरूले, यो फर्मुला पनि तिमीहरूले याद गर्न सक्छौ। अहिलेको लागि त काम लाग्छ लाग्छ, पछि इन्ट्रान्सको दिनमा पनि काम लाग्छ। त्यो पढेको कुरा चाहिँ तिमीलाई थाहा हुनु पऱ्यो कि। ल एकचोटि सरलाई हेरौँ न ल, यो बोर्स इम्पोर्टेन्ट हेर है, यो रेडियस अफ बोर्स एटम वा हाइड्रोजन एटम सोधेको छ। एकचोटि म फेरि सर भनिदिन्छु है त। ल ल हेर, ल हेर, रेडियस अफ हाइड्रोजन एटम निकाल्नु पर्ने छ। त्यसको लागि भनेको हामीले यो कन्सिडरेसन गऱ्यौँ, बिचमा न्युक्लियस छ, वरिपरि इलेक्ट्रोन घुमिरहेको छ। न्युक्लियसको चार्ज भनेको जेडी हुन्छ, इलेक्ट्रोनको चार्ज भनेको ई हुन्छ, दुईटाको डिस्टेन्स भनेको आर छ, रेडियस हो, त्यही रेडियस अफ एन्थ अर्बिट हामीले निकाल्नु पर्ने छ। मास अफ इलेक्ट्रोन एम छ अनि भेलोसिटी भीले गइरहेछ है। अनि मैले के भनेको छु, यति बेला तिमीहरूको दिमागले भनेको यति कुरा सोच्नु पर्यो कि हेर भित्र यो पोजिटिभ र नेगेटिभ बिचमा लाग्ने इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन जुन छ त्यो भनेको केसँग इक्वल हुन्छ? सेन्ट्रिफ्युगल फोर्ससँग इक्वल हुन्छ। अब इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनको मैले फर्मुला तिमीलाई थाहा छ भनेर लेखिनँ है यहाँ। F is equals to K times Q1 Q2 by R square हुन्छ है। Q1 के छ? ZE छ, Q2 भनेको E छ, डिभाइड बाई are square भयो, K भनेको 1 by 4 pi epsilon naught हो है। अनि सल्भ गरेँ, त्यसपछि भनेको सेन्ट्रिफ्युगल फोर्स भनेको के आयो? MV square by R आयो। यो दुइटालाई मैले के गरिदिएँ हेर त, इक्वेट गरिदिएँ, आर र आर काटियो। त्यसपछि नानीहरू यो इक्वेसन 3 भयो है। अब हामीलाई थाहा छ, हामीलाई के पनि थाहा छ, बोर्स पोस्टुलेट अनुसार MVR equals to NS by 2 pi हुन्छ। त्यसलाई स्क्वायरिङ अन बोथ साइड गऱ्यौँ, सबै चिजलाई स्क्वायर गरिदियौँ दुईतिरै है। अनि यो इक्वेसन 4 मान्यौँ। त्यसपछि भनेको बोर्स पोस्टुलेटको जुन सेकेन्ड बोर्स पोस्टुलेट छ त्यसलाई स्क्वायर गरिसकेपछि जे चिज आउँछ त्यसलाई म डिभाइड गरिदिन्छु अगाडिको इक्वेसन 3 ले। यति बेला मेरो रेडियस यति आउँछ। बुझिन्छ बाबु? त्यही त भनेको दादा रिपिट गरिदिनु त भन्छन्, तर त्यो के लेखेको छ म बुझ्दै बुझ्दिनँ हेर है। ल के भएन, ल अब यहाँ यति कुरा भइहाल्यो है। अब हामी भनेको velocity of electron in nth अर्बिटको कुरा गर्छौँ। दादा यो पनि इम्पोर्टेन्ट छ भन्ला केटाकेटी हो नानी बाबुहरू, भेलोसिटी अफ इलेक्ट्रोन निकाल भनेर क्वेसन सोध्यो भने के गर्छौ यदि फर्मुला थाहा छैन भने? आफै सोच र। ल हेर त, सर्टली मैले फर्मुला कसरी निकाल्ने पनि देखाइदिएको छु।
इभन त सोधेको छैन भेलोसिटीको है। ल हेर नानीहरू ध्यान देऊ त, भेलोसिटी अफ एन्थ अर्बिट के हुन्छ भन नानीहरू, भेलोसिटी अफ एन्थ अर्बिट भनेको ZE square by 2 N epsilon naught H हुन्छ। प्लिज दिमागमा छाप्ने है, भेलोसिटी अफ एन्थ अर्बिट के हुन्छ भने मैले ZE square by 2 N epsilon naught H हुन्छ। प्लिज सबैजनाले मैसँग लेख कि भेलोसिटी अफ एन्थ अर्बिट भनेको के हुन्छ, ZE square by 2 N epsilon naught H आउँछ है। अनि बाबु नानीहरू हेर न, अब हामीलाई थाहा छ यदि मैले हाइड्रोजनको फर्स्ट अर्बिटको लागि हेरिरहेको छु भने त के हुन्छ भन, यो एन पनि 1 हुन्छ, यो जेड पनि 1 हुन्छ, हो कि होइन? हो कि होइन भन फास्ट छिटो हो नि, अफकोर्स हो। हेर है, यति बेला भनेको नानी बाबु मेरो भेलोसिटी अफ हाइड्रोजन हेर है, velocity of electron in first orbit of hydrogen atom भनेको C by 137 हुन्छ, C by 137 हुन्छ। तर हाइड्रोजन बाहेक अरू छ भने चाहिँ के हुन्छ, हाइड्रोजन बाहेक अरू थियो भने के हुन्छ, C by 137 into Z by N आउँछ। तर हाइड्रोजनको लागि कति आउँछ, C by 137 आउँछ। ल हेर, त्यसपछि भनेको नानीहरू हेर है, एनर्जी अफ इलेक्ट्रोन इन यो अर्बिट निकाल भनेर क्वेसन हजारचोटि सोधेको छ। मैले के भने हेर है, एनर्जी अफ इलेक्ट्रोन इन यो अर्बिट निकाल्नुहोस् भनेर मलाई हजारचोटि सोधेको छ। हेर भनेपछि हामीलाई थाहा हुनु पऱ्यो कि परेन? पऱ्यो नि। हेर है, kinetic energy, potential energy, total energy सबै निकाल्नुपर्छ। धेरैजनाले के मिस्टेक गरिदिन्छन्, राइट फाइन्ड the equation वा derive the formula for the energy of hydrogen in यो अर्बिट भनेर सोध्छन् है, वा एनर्जी अफ इलेक्ट्रोन इन यो अर्बिट भनेर सोध्छ क्वेसनले। तिमीले के गर्छौ, डाइरेक्ट टोटल एनर्जी निकालिदिन्छौ, कि त काइनेटिक एनर्जी कि त पोटेन्सियल एनर्जी निकालेर आउँछौ। तर त्यस्तो गरेर भएन। तिमीहरूले भनेको फुल मार्क्स ल्याउनुको लागि काइनेटिक एनर्जी है, पोटेन्सियल एनर्जी र टोटल एनर्जी सबै निकाल्नुपर्छ यदि क्वेसन सोधिहाल्यो भने है त। ल अब हेर, हामी energy of electron in nth अर्बिटको बारेमा कुरा गर्छौँ। ध्यान दिऊ है, हेर है, ध्यान दिऊ है नानीहरू, प्लिज फोकस गर है। क्लासमा भनेको टुप्पी ठाडो गरेर बस्ने भाइहरू है, टुप्पी ठाडो गरेर बस्ने, बुझिन्छ नि, सकिन्छ। नानीहरूले सकेसम्म दुई जुली पाटेर बस्ने है, किन? किनकि तिमीहरू क्लासभरि त यसरी कनाएरै क्लास सकिदिन्छौ होइन, ध्यान नै दिँदैनौ। सो भाइहरूले टुप्पी ठाडो भन्ने। पहिले पहिले के गर्थे अरे थाहा छ? पहिले पहिले भनेको होइन, लाइक पढ्न मन नलाग्दा वा निन्द्रा लाग्दाखेरि के गर्थे अरे भन्दाखेरि पहिला पहिला जुन टुप्पी हुन्छ नि, टुप्पीलाई भनेको माथि बाँधिन्थ्यो अरे कि, बुझ्यो नि, टुप्पीलाई माथि बाँधिन्थ्यो अरे, अनि पानीको बाल्टी त्यो टुप्पीमा झुन्डाइदिन्थ्यो अरे कि, यस्तो गरेर, बुझ्यो, लिभर जसरी के, पुल्ली जसरी टुप्पीमा एउटा डोरी बाँध्ने, अनि अर्कोतिर भनेको के गर्ने, बाल्टी राखिदिने पानी भरेको। अनि हेर त तिमीहरू रिहाउँदाखेरि यसो गर्छौ नि, त्यति बेला के हुन्थ्यो, त्यो बाल्टी पोखिन्थ्यो अनि टाउकोभरि पानी आउँथ्यो, बुझ्यो? बुझ्यो नि? त्यति बेला भनेको यसो गर्थे हेर पढ्नलाई। अब तिमीहरू भनेको अहिले कति आनन्दले पढिरहेको छौ हेर त, ग्याजेट्स छ होइन, आइप्याड छ कतिको, कतिको मोबाइल छ, कतिको ल्यापटप छ, हो कि होइन? हो नि, तिमीलाई कति सजिलो छ हेर त। त्यति बेला आनन्दले बस्यो, टुप्पीमा भनेको बाँधेको छ के भन, बाल्टी हेर, अनि बाल्टी बाँधेपछि यसो गरेर उभिन थाल्यो भने तिमीलाई के हुन्छ, बाल्टी भनेको पोखिन्छ, अनि के हुन्छ, तिमीहरू बित्छौ। अब सोच त, त्यो त्यति बेला यसरी पढ्थे मान्छेहरू है। अब भनेको energy of electron in nth अर्बिटको कुरा गर्छौँ। सबैभन्दा सुरुमा भनेको पोटेन्सियल एनर्जी। बाबु नानीहरू, पोटेन्सियल एनर्जीलाई म है इलेक्ट्रोस्ट्याटमा, तिमीले इलेक्ट्रोस्ट्याटमा पढेका छौ किन यो पोटेन्सियल एनर्जीको formula, potential energy equals to K Q1 Q2 by R भनेर पढेका थियौ, थियो कि थिएन भन फास्ट छिटो पढेका थियौ? पोटेन्सियल भनेको एनर्जी भनेको के हुन्छ, U is equals to K Q1 Q2 by R। अब हेर त सरी है, अब हेर त नानीहरू, potential energy P will be equals to के हुन्छ, के को फर्मुला भनेको 1 by 4 pi epsilon naught भयो है। Q1 के हुन्छ, Q1 भनेको अफकोर्स हाम्रो न्युक्लियसको चार्ज भयो जेडी। अब Q2 के हुन्छ त, माइनस इलेक्ट्रोनिक चार्ज है, बाई के हुन्छ, R हुन्छ। That means नानीहरू हेर त, यो सल्भ गर्दाखेरि के आउँछ हेर, ध्यान देऊ त, potential energy equals to minus minus E सुरुमा लेखेको रहेछ के भएन, times ZE by 4 pi epsilon naught R छ। अनि हेर है, भनेपछि अब हेर त, हामीलाई रेडियसको फर्मुला त थाहा छ, अघि भर्खर पढेको हो कि होइन? Radius is equals to N square H square epsilon naught by pi M square Z पढेको हो, याद गर्नु पऱ्यो है प्लिज नानीहरू, याद गर्नु पऱ्यो है। अब यो टक्कसँगले मैले यो रेडियसको फर्मुला यहाँ हालेँ है, यो हालिसकेपछि पाई र पाई काटिदिएँ, त्यसपछि यो सल्भ गर्दाखेरि के आयो, पोटेन्सियल एनर्जी। पोटेन्सियल एनर्जी भनेको माइनस एम इको पावर 4 जेड स्क्वायर हेर है, माइनस एम eco power 4 Z square by 4 N square H square epsilon नटको whole square. मैले के भने नानीहरू कन्ठै पार्नुपर्छ कि, कन्ठै गर्नुपर्छ हेर, नत्र त कसरी डिराइभ गर्छु, फर्मुलै थाहा छैन भने कसरी डिराइभ गर्छु सोच न अब आफै है, फर्मुलै थाहा छैन भने कसरी डिराइभ गर्छु। पोटेन्सियल एनर्जी इक्वल्स टु अगाडि माइनस हुन्छ, पोटेन्सियल एनर्जीको अगाडि माइनस छ भन्नुको अर्थ electron is bound to nucleus है। ल हेर त के हुन्छ, एम इको पावर 4 जेड स्क्वायर by के हुन्छ भन, 4 N square H square epsilon naught whole square. हेर त कसरी याद गर्ने त्यो हेर है, माथितिर भनेको m equal power 4 z square by तल भनेको के छ, के छ 4 इन्टु हेनको स्क्वायर, HEN हेन, त्यसको स्क्वायर है। यसरी याद गर्दा भयो, सकिन्छ, सकिन्छ। हेर त सकिन्छ नि नानीहरू, गाह्रो छ र? M equal power 4 z square by 4 n square h square epsilon को होल स्क्वायर, सकिन्छ? प्लिज बोल है। अब हेर, यो भनेको मेरो पोटेन्सियल एनर्जी भयो, हेर त। अब यदि 6 मार्क्सको सोधिरहेको छ भने मेरो 2 मार्क्स त यो आयो। अब यसपछि पोटेन्सियल एनर्जी पछि के निकाल्ने भन? Kinetic energy. अब हेर बाबु नानीहरू, बच्चादेखि काइनेटिक एनर्जीको फर्मुला पढ्दै आएको छ, हो कि होइन? अब हेर त, काइनेटिक एनर्जीको फर्मुला बच्चा बच्चालाई थाहा छ। काइनेटिक एनर्जी कसो के हुन्छ? हाफ एमभी स्क्वायर हुन्छ, हो कि होइन? नानीहरू प्लिज भन, काइनेटिक एनर्जीको फर्मुला के हुन्छ भन? हाफ एमभी स्क्वायर हुन्छ। सिम्पल कुरा हो दादा, भन्नु न छिटो फास्ट। अब हामीलाई थाहा छ भेलोसिटी अघि भर्खर निकालेको हो कि होइन? Z square by 2 n epsilon naught h, याद छ? प्लिज दादा यो कसरी याद गर्ने, यति धेरै फर्मुला छ नानीहरू। हेर है, मैले भनेको सुन है, यस्तो है न्युमेरिकल चिज, यस्तो फर्मुलाको चिज जो एकचोटि पढेपछि तिमीहरू बिर्सिहाल्छौ भने के गरिदिने? स्टिकी नोट्स किन्ने, धेर पर्दैन है। तिमीलाई गर्लफ्रेन्ड घुमाउने पैसा हुन्छ भाइहरू, त्यो स्टिकी नोट्स किन्ने पैसा हुन्न। अनि नानीहरू तिमीलाई पानी पनि खाने पैसा हुन्छ, त्यो स्टिकी नोट्स किन्ने पैसा हुन्न। हो हेर है, त्यो स्टिकी नोट्स किन्ने, त्यसपछि जुन जुन फर्मुला तिमीलाई आउँदैन, जुन जुन न्युमेरिकल भ्यालु जस्तै इलेक्ट्रोनको चार्ज, मास, यस्तो चिज जुन जुन तिमीलाई आउँदैन त्यो के गरिदिने? त्यो स्टिकी नोट्समा है लेख्ने, मजाले राम्रो ह्यान्डराइटिङले हाइलाइट गर्ने, स्टडी टेबल अगाडि के गरिदिने? चिप्काइदिने। ल हुन्छ हो, मैले सबै फर्मुला एकैचोटि याद गर्ने टिक दिइसकेँ बाबु है। ल हेर, अब यसपछि भनेको काइनेटिक एनर्जीको फर्मुला त कति सजिलो छ हेर न, हाफ एमभी स्क्वायर हुन्छ है। यदि तिमीले काइनेटिक एनर्जीको फर्मुला बिर्सिहाल्यो भने के हुन्छ? काइनेटिक एनर्जी कस्तो हाफ एमभी स्क्वायर हुन्छ। भेलोसिटीको के छ formula? ZD square by 2 n epsilon naught h हुन्छ। अब यसलाई स्क्वायर गरिदियो त के आउँछ? M equal power 4 Z square by 8 n square हो है, यो एन स्क्वायर हो, n square h square epsilon naught whole square हुन्छ। म यो फेरि देखाउँछु, प्लिज ध्यान दिऊ। पोटेन्सियल एनर्जी कति थियो नानीहरू भन फास्ट छिटो। हाम्रो पोटेन्सियल एनर्जी भनेको अगाडि माइनस थियो, यति कुरा याद गर्नु है। पोटेन्सियल एनर्जी नेगेटिभ हुन्छ है, माइनस एम इको पावर 4 Z square by के हुन्छ है? 4 एन स्क्वायर एप्सिलॉन नटको होल स्क्वायर। बाबु नानीहरू अब हेर त, काइनेटिक एनर्जीको फर्मुला निकाल्दैछु। ल भन, यो माइनस यहाँ के हुन्छ? माइनस हुन्छ? हुँदैन, यहाँ प्लस हुन्छ है नानीहरू। काइनेटिक एनर्जीको फर्मुला अगाडि के हुन्छ? प्लस हुन्छ। हेर अब हेर न, यो प्लस त भयो, अब कसरी याद गर्ने त? सेम टु सेम माथिको हेर त, एम लेख, ई को पावर 4 लेख, कपी पेस्ट गर्न त तिमीलाई आउँछ, नजिकको साथीहरूको चोर्न त होइन, चिट चोर्न त तिमीलाई मजाले आउँछ, हो कि होइन? हो, एम को पावर 4 जेड स्क्वायर बाई के हुन्छ भन? हेर है, यो 4 को ठाउँमा चाहिँ अब तिमीले 8 लेख्नुपर्छ, 8 हेर है, हेनको स्क्वायर फेरि HEN हेनको स्क्वायर गरिदिने, सकिहाल्छ। बुझिन्छ? सकिन्छ बाबु नानीहरू? हेर है, काइनेटिक एनर्जीको फर्मुला भनेको पोजिटिभ हुन्छ, एम इको power 4 Z square by अगाडि के हुन्छ? तल 8 हुन्छ, अरू सबै कुरा सेम हो, हेनको स्क्वायर HEN हेन, कुखुराको भालेको स्क्वायर हेर है। सकिन्छ नानी बाबुहरू? सकिन्छ भन है, बोल है प्लिज। ल ठिक छ, अब हेर त, त्यसपछि हामीलाई टोटल एनर्जी निकाल्नु भनेछ। अरे अरे हेर न नानीहरू, हेर न, हेर त प्लिज ध्यान देऊ त। टोटल एनर्जी भनेकै के हो? टोटल एनर्जी भनेकै potential energy plus kinetic energy हो कि होइन? हो, अफकोर्स। भनेपछि हामीलाई थाहा छ पोटेन्सियल एनर्जी भनेको माइनस हुन्छ, तल 4 हुन्छ, अरू सबै सेम हो। यतातिर भनेको अगाडि प्लस हुन्छ, तल 8 हुन्छ, अरू सबै सेम हो। जब म यो सल्भ गर्छु मेरो टोटल एनर्जी भनेको के आयो र? मेरो टोटल एनर्जी भनेको माइनस एम इको पावर 4 Z square है। मैले के भने माइनस एम इको power 4 Z square by 8 n square h square epsilon नटको whole square आउँछ है। दादा मलाई त यादै भएन, चिन्ता नगर, तिनटै फर्मुला एकैचोटि लेखौँ है। Kinetic energy, total energy, potential energy सबै फर्मुला के गरिदिउँ एकैचोटि लेखौँ है त। ल ल मलाई भन, तिमीहरूले मलाई भन प्लिज, सुरुमा मलाई भन प्लिज, सबैजना भन, पोटेन्सियल एनर्जीको फर्मुला के थियो भन प्लिज, फास्ट छिटो। पोटेन्सियल एनर्जी नेगेटिभ हुन्छ, it means electron is bound to nucleus है। म हजारचोटि भनिरहेको छु, किन? किनकि यो गिभ रिजनमा सोध्ने क्वेसन हो क्लास 12 को है। माइनस एम इको power 4 Z square by के हुन्छ नानीहरू? 8 n square h square epsilon नटको whole square हुन्छ। मैसँग बोल है, मैसँग बोल, के भन? Potential energy is equals to, सबैले मसँग बोल प्लिज, मसँग बोलिदेऊ। हेर त, potential energy is equals to minus m equal power 4 Z square by के हुन्छ भन? 8 n square h square, sorry 8 होइन 4 है, सरी है। ल हेर, 4 n square h square epsilon नटको whole square आउँछ। त्यसै गरी काइनेटिक एनर्जीको फर्मुला के छ बाबु नानीहरू? हेर है, काइनेटिक एनर्जीको फर्मुला के छ याद गर है, अगाडि प्लस M equal power 4 Z square by के हुन्छ 8 n square h square epsilon whole square है। सजिलो त छ नि, यो हेनको स्क्वायर याद गर है, सकिन्छ। अब हेर नानीहरू प्लिज सबैजनाले भन टोटल एनर्जी के हुन्छ, प्लिज ध्यान दिऊ है नानीहरू। हेर त पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीमा फरक के छ है, प्लिज ध्यान दिऊ त। अगाडि माइनस छ, यहाँ प्लस छ, यहाँ 4 छ, यहाँ 8 छ। तर काइनेटिक एनर्जी तिमीलाई याद छ भने टोटल एनर्जी याद गर्न तिमीहरूलाई कुनै पनि टाउको दुखाउनु पर्दैन। किन भन, काइनेटिक एनर्जी जे हुन्छ नि नानीहरू हेर त, काइनेटिक एनर्जी जे हुन्छ त्यसको ठिक्क के हुन्छ, अगाडि माइनस राखिदिने, त्यो भनेको मेरो टोटल एनर्जी आउँछ। एम इको पावर 4 Z square by के हुन्छ भन 8 n square h square epsilon whole square हुन्छ है। नानीहरू फोटोकपी हो, टोटल एनर्जी र काइनेटिक एनर्जी फोटोकपी हो है। तर हेर है नानीहरू हेर है ध्यान देऊ, टोटल एनर्जी हेर है प्लिज ध्यान देऊ नानीहरू, काइनेटिक एनर्जी चाहिँ के हुन्छ माइनस टाइम्स टोटल एनर्जी हुन्छ। बुझ्यौ यो? ठिक्क तिमीले टोटल एनर्जीमा टोटल एनर्जीलाई माइनस गरिदियो भने मेरो काइनेटिक एनर्जी आउँछ। ल भन नानी बाबुहरू यहाँसम्म के कन्फ्युजन छ कि छैन? दादा त्यसो पोटेन्सियल एनर्जीको रिलेसन भन्दैन भन्ल। ल हेर त नानीहरू हेर है, पोटेन्सियल एनर्जी र टोटल एनर्जी दुइटैमा नेगेटिभ नेगेटिभ छ कि होइन? हो। अब हेर त यहाँ 4 छ, यहाँ 8 छ नानीहरू। यदि मैले टोटल एनर्जीलाई इन्टु 2 गरिदिएँ भने मेरो पोटेन्सियल एनर्जी आउँछ हो। हेर न आफै, हेर न ध्यान देऊ न, इन्टु 2 गऱ्यो भने के हुन्छ, यो 2ले 4लाई जान्छ हो कि होइन? हो कि होइन? न इन्टु 2 गरिदियो भने 2ले भनेको यो 8लाई जान्छ, 4ले भनेपछि यहाँ 4 आउँछ। That means potential energy is equals to 2 times of के हुन्छ भन टोटल एनर्जी हुन्छ नि। के छ र potential energy is equals to 2 times of total energy हुन्छ है बाबु नानीहरू। त्यसै गरी हेर त, अब हेर न प्लिज ध्यान देऊ न। अब हेर पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको यसै गरी लेख्यो भने के हुन्छ, अब हेर त इन्टु 2 मात्र गर्नु भएन, काइनेटिक एनर्जी इन्टु 2 मात्र गरेर पनि आउँदैन किनकि अगाडि त प्लस छ, त्यही भएर इन्टु मैले माइनस 2 गरेँ भने ट्याक्क मेरो के आउँछ पोटेन्सियल एनर्जी आउँछ। बुझ्यौ? That means के हुन्छ भन potential energy is equals to minus 2 times of के भन काइनेटिक एनर्जी। सकिन्छ बाबु नानी? यो तिनवटा प्लिज याद गरिदिऊ है, बुझ्यो नि? यो तिनवटा रिलेसन प्लिज तिमीहरू मेरो लागि भए पनि याद गरिदिऊ है, मेरो लागि भए पनि याद गरिदिऊ। कहिलेकाहीँ तिमीलाई भन्छन् नि तिम्रो उनीले है प्लिज मेरो लागि भए पनि खाना खाइदियो भनेर, त्यसै गरी म के भन्छु तिमी आफ्नो नाम बिर्स तर यो फर्मुला याद गर है। आफ्नो नाम बिर्स्यो भने के फरक पर्दैन। हेर क्लास 12 को इक्जामिनेसनमा बसेका छौ, अगाडि इक्जाम लेखिरहेको छौ होइन, तिमीले आफ्नो नाम बिर्स्यौ भने के फरक पर्छ? पर्दैन। किन? तिमीहरूसँग त्यो आइडेन्टिटी कार्ड हुन्छ नि त, त्यहाँ हेरेर आफ्नो नाम लेख्न सक्छौ, सिम्पल नम्बर पनि लेख्न सक्छौ। तर यो फर्मुला बिर्स्यो, क्वेसन यहीसँग रिलेटेड आइदियो भने के गर्छौ? हेर त आफै। त्यही भएर नाम बिर्स फर्मुला बिर्सिनु भएन, ठिक छ? ल ठिक छ, भेरी नाइस भइहाल्यो है बाबु नानीले। हेर त यसपछि के छ, अब यही कुरा हो है। Kinetic energy is equals to म के भन्छु भन, प्लिज ध्यान दिनु है, kinetic energy is equals to minus total energy भन्छु, यो कुरा मैले भनिसकेँ। पोटेन्सियल एनर्जीलाई भनेको म 2 टाइम्स अफ टोटल एनर्जी भन्छु कि त minus 2 times of kinetic energy भन्छु। सकिन्छ? प्लिज भन नानीहरू, यहाँसम्म याद गर्न सकिन्छ? छिटो भन प्लिज, बोल है, क्लासमा बोल्नु पर्यो है प्लिज, मेरो लागि भए पनि बोलिदेऊ है, प्लिज मेरो लागि भए पनि बोलिदेऊ। सकिन्छ? छिटो भन फास्ट, सकिन्छ? प्लिज सबैजना बोलिदेऊ नानीहरू। यहाँसम्म के गाह्रो भइरहेछ र? यहाँसम्म तिमीलाई गाह्रो केही लागिरहेछ र? छ कि छैन? प्लिज भन, छ र? छ कि छैन? प्लिज बोल न है, बोल बोल छिटो। छैन नि? अब हेर यसपछि भनेको हामी प्लिज ध्यान देऊ, यसपछि भनेको हामी हेर त अब जस्तै प्लिज ध्यान देऊ है, यदि एनर्जी मात्र क्वेसनले सोधिरहेछ भने, यदि एनर्जी मात्र क्वेसनले सोधिरहेछ भने म यसलाई के मान्छु? म यसलाई भनेको टोटल एनर्जी मान्छु। नानीहरू हेर त टोटल एनर्जीको फर्मुला के थियो? टोटल एनर्जीको फर्मुला भनेको अगाडि माइनसै हुन्छ, एम इको पावर 4 Z square by के हुन्छ भन नानीहरू, बाई के हुन्छ भन फास्ट छिटो, n square h square epsilon नटको होल स्क्वायर हुन्छ। अगाडि 8 हुन्छ कि 4 हुन्छ? 4 भनेको पोटेन्सियल एनर्जीमा मात्र हो है, अगाडि 8 हुन्छ। ल हेर बुझिन्छ नानीहरू? हेर त बुझिन्छ भने फास्ट छिटो हेर त यहाँ सकिन्छ नि? सकिन्छ नि? टोटल एनर्जीको फर्मुला याद गर्न सकिन्छ? अब याद गर्नु पर्यो है, अवश्य याद गर्नु पर्यो है। अब हेर न यो फर्मुला भनेको यदि मैले हाइड्रोजनको फर्स्ट एटम हेरिरहेको छु भने हाइड्रोजनको लागि जेड भन्नाले एटमिक नम्बर है बाबु नानीहरू, अघि सोधिरहेको थियो जेड भनेको के हो भनेर मलाई सोधिरहेको थियो। जेड भनेको के हो न एटमिक नम्बर हो है, जेड भनेको एटमिक नम्बर भयो एन्ड एन भनेको के हो? Orbit number. यहाँ म फर्स्ट अर्बिटको कुरा गरिरहेको छु भने एन इक्वल्स टु 1 हुन्छ। अब यति बेला मैले हेरेँ त मासको, इलेक्ट्रोनको होइन, अनि त्यसपछि यो जेडको 1 हुने जुन फर्मुला छ, यो एनको 1 हुन्छ, एस प्ल्याङ्क्स कन्स्टेन्टको भ्यालु अनि त्यो एप्सिलन नटको भ्यालु, पर्मिटिभिटीको भ्यालु हाल्दै भने के हुन्छ भन यति बेला एनर्जी भनेको कति आउँछ? कसलाई थाहा छ? कसलाई थाहा छ? Energy of first orbit of hydrogen atom कति हुन्छ? -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ है। कति हुन्छ भने मैले भन -13.6 electron volt हुन्छ। हेर ल भन प्लिज नानी बाबुहरू, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ? छ कि छैन? छैन नि है। तर यदि मैले एन्थ अर्बिटको लागि हेरेँ, कुनै अरू एटमको लागि हेरेँ भने यति बेला मेरो एनर्जी अफ एन्थ अर्बिट भनेको -13.6 इन्टु के हुन्छ भन, -13.6 into Z square by N square epsilon naught हुन्छ। तिमीलाई यो फर्मुला आउनुपर्छ है। हुन्छ, सकिन्छ। अब जस्तै तिमीले होइन इक्जाममा भनेको यदि फाइन्ड the energy of यो अर्बिट अफ यो एटम भनेर सोध्यो भने तिमीले भनेको यत्रो ठुलो फर्मुला हालेर एन्सर पुट गरिराख्नु परेन कि, बुझ्यौ नि? अब यत्रो फर्मुला हालेर होइन एन्सर निकाल्दाखेरि त्यहाँ भ्यालु हालेर एन्सर निकाल्दाखेरि तिमीहरूको क्यालकुलेटर पनि काम गर्दैन कहिलेकाहीँ, हो कि होइन? हो कि होइन? मेरो पनि त्यस्तै हुन्छ क्लास 12मा है, सबै हालेको हाले हालेको हाले गऱ्यो, लास्टमा भनेको के आउँथ्यो, इरोर आउँथ्यो कि, त्यो इरोर सिस्टमिक इरोर भनेर देखाइदिन्थ्यो कि, अनि रिस उठ्थ्यो हेर, किनकि टाइम हुन्न थियो। त्यही भएर के गर्ने भन, यो यसरी सर्टकट फर्मुलाहरू याद गर्ने है। हामीले एन्सर एटलिस्ट चेक गर्दा गर्न सक्छौँ नि त, बुझेको बुझेन? हेर त एनर्जी अफ एन्थ अर्बिट भनेको -13.6 इन्टु के हुन्छ भन, Z square by N square electron volt हुन्छ। अब हेर त यहाँ जेड र एन हाल्यो भने एन्सर आइहाल्यो नि। नानीहरू केही मिहिनेत गर्नुपर्छ भन फास्ट छिटो, यहाँ केही अरू मिहिनेत गर्नुपर्छ र पर्छ कि पर्दैन? हो, तिमीहरूले भनेको यस्ता जाबो फिजिक्स भनेर पढ्नु पर्यो कि है, एकदमै चिलमा। फेरि यस्तो जाबो फिजिक्स भनेर पढ्दै नपढ्ने चाहिँ होइन, त्यसरी त फेल हुन्छ हेर, ब्याक दिनुपर्छ है, अनि फेरि यो भिडियो हेर्नुपर्छ। तर तिमीहरूले यस्ता जाबो फिजिक्स भनेर मेहनत गरेर पढ्नु पर्यो है त। ल हुन्छ, टेन्सन लिएर होइन कि, फिजिक्स सुन्ने बित्तिकै टेन्सन लिने होइन, यस्ता जाबो फिजिक्स पढिहाल्छु नि म भन्ने टुइकाटुइ पढ्ने है त, हुन्छ, ठिक छ। अब हेर नानीहरू, अब यो फर्मुलामा हेर, एनर्जी अफ एन अर्बिट भनेको कति हुन्छ भन, एनर्जी अफ एन्थ अर्बिट भनेको -13.6 into Z square by N square हुन्छ नि है। अब हाइड्रोजन एटमको लागि डिफ्रेन्ट अर्बिटको लागि एनर्जी तिमीले याद गर्यो भने तिमीहरूको लागि फाइदा हो, हेर फाइदाजनक। हेर फर्स्ट अर्बिटको लागि एनर्जी कति हुन्छ कसैलाई थाहा छ? अघि भर्खर निकालेको याद गर फास्ट छिटो बाबु नानीहरू, अघि भर्खर मैले एन्सर निकालेको भन फास्ट छिटो के हुन्छ? फर्स्ट अर्बिटको लागि एनर्जी के हुन्छ भन फास्ट प्लिज भन, एनर्जी अफ फर्स्ट अर्बिट के हुन्छ? है -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ है। अब हेर एनर्जी अफ सेकेन्ड अर्बिट के हुन्छ भन नानीहरू, एनर्जी अफ सेकेन्ड अर्बिट भनेको के हुन्छ भन फास्ट, -3.4 इलेक्ट्रोन भोल्ट हुन्छ है। यसै गरी एनर्जी अफ थर्ड अर्बिट के हुन्छ कसैलाई थाहा छ? यसको ठिक आधी जति हुन्छ कि -5.1 इलेक्ट्रोन भोल्ट हुन्छ है। त्यसै गरी फोर्थ अर्बिटको एनर्जी भनेको -0.854 इलेक्ट्रोन भोल्ट हुन्छ अनि इन्फिनाइट अर्बिटको लागि एनर्जी जिरो हुन्छ। बाबु नानी प्लिज ध्यान दियो है, दादा हजुरले यो कसरी याद गर्नुभयो भनेर है। मैले पनि तिमीहरूको समयमा क्लास 12 हुँदाखेरि है यो सबै भ्यालुहरूलाई मैले के गर्थेँ, आफ्नो स्टडी टेबलको अगाडि चिप्काइदिन्थेँ। एकतिर भनेको velocity, radius, total energy, kinetic energy, potential energy सबैको फर्मुला, अर्कोतिर भनेको यो चार्ट थियो मेरो। साँच्चीकै थियो, ढाँटेको होइन है, साँच्चीकै थियो कि, बुझ्यो नि? त्यही भएर प्लिज अब हेर नानीहरू, जब अर्बिट बढ्दै जान्छ मेरो के भइरहेछ, एनर्जी घटिरहेछ कि बढिरहेछ भन फास्ट नानीहरू प्लिज बोल न। जब एनर्जी के भइरहेछ, बढ्दै गइरहेछ र प्लिज ध्यान दियो, जब अर्बिट भनेको बढ्दै गइरहेछ एनर्जी के भइरहेछ, कतिले के छ भन्दा घटिरहेछ भन्छ। अब नानी बाबुहरू अगाडि माइनस पनि छ, याद गर न, अगाडि माइनस पनि त छ नि। अब हेर त नानीहरू, 13 रुपियाँ ऋण हुनु, हेर है, 13 रुपियाँ ऋण हुने मान्छे एकदमै धनी हो कि ऋणै नहुने मान्छे? अफकोर्स ऋण नहुने मान्छे हो कि होइन? त्यही भएर यदि म अर्बिट बढाउँछु भने मेरो के हुन्छ, एनर्जी इन्क्रिज हुन्छ है, एनर्जी इन्क्रिजेस हुन्छ एज we go down, बुझ्यौ? सकिन्छ भन प्लिज बाबु नानी, सकिन्छ नि? म बिस्तारै मजाले सबै कुरा इन्क्लुड गरेर पढाइरहेको छु है, सकिन्छ नि है, गाह्रो छैन कि? Physics is all about concept हेर है नानीहरू, physics is all about concept हेर। अब हेर त नानीहरू, ल ठिक छ। अनि नानीहरू म फेरि पनि भन्दैछु, यदि तिमीहरू क्लास 12 को एक्जामिनेसन पछि है एमबिबिएस पढ्ने, बिडिएस पढ्ने वा अरू विभिन्न प्यारामेडिकल फिल्ड पढ्ने सोचेका छौ भने प्लिज जोइन अस है। किन वाइएस अरू पनि त छन्, किन? किनकि हामीले पनि भनेको तिमीहरूको टाइमबाट गुजारा गरेर आएको हौँ यहाँसम्म है। मैले भनेको आउट अफ भ्याली फ्रेसमा एट वान्स नाम निकालेको हुँ स्कलरसिपमा है। अहिले म एमबिबिएस पढिरहेको छु, एमबिबिएस थर्ड इयरको बिचतिर छु है, मिडतिर छु। So please join us, we will guide you होइन। मैले फिजिक्स पढाउन थालेको लगभग 3 वर्षभन्दा धेरै भइसक्यो है, बुझेँ नि? जब मेरो एमबिबिएसको नाम निक्ल्यो त्यसपछि मैले फिजिक्स पढाउन थालेको। So you are getting experience tutor के, मेन्टर के, बुझ्यो नि? बुझ्यो नि? भर्खर आउनेवाला होइन है। You are getting experience tutor, so please join us. Join गर्नको लागि प्लिज है दिएको नम्बरमा मेसेज गर है त। हामी ट्रान्जिसन अफ इलेक्ट्रोनमा हेर्छौँ है त। मैले के भने ट्रान्जिसन अफ इलेक्ट्रोनमा हेरौँ है त यो। ल ल हेर, मजाले देखिरहेको छ नि स्क्रिन होइन, मजाले देखिरहेको छ, भइहाल्यो है त। म्यासेज छोड्दै गरेर नानी बाबुहरू, म तिमीलाई बिचमा तिमीहरूको म्यासेजको रिप्लाई दिन्छु है, हुन्छ नि? ल ठिक छ। अब हेर त केटाकेटी हो नानीहरू, प्लिज ध्यान देऊ। ट्रान्जिसन अफ इलेक्ट्रोन मैले तिमीलाई भनेको छु नि अलरेडी, हो कि होइन? भन त, जब कुनै पनि इलेक्ट्रोन है माथिको अर्बिटबाट तलको अर्बिटमा जान्छ त्यति बेला के हुन्छ? एनर्जी रिलिज हुन्छ कि गेन हुन्छ नानी बाबुहरू? मैले भनेको छु अस्तिको चोटि रिपिटेड वेमा भनेको छु है। यदि कुनै पनि इलेक्ट्रोन हायर अर्बिटदेखि लोवर अर्बिटमा जाँदैछ भने एनर्जी रिलिज गर्छ है, बुझ्यो नि? एनर्जी रिलिज हुन्छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फर्ममा भनेर पढाएको छु मैले। त्यसै गरी कुनै पनि इलेक्ट्रोन भनेको लोवर अर्बिटदेखि हायर अर्बिटमा जाँदैछ भने के हुन्छ? एनर्जी एब्जर्ब हुन्छ। अब हेर है यहाँ के छ त नानीहरू, ट्रान्जिसन अफ इलेक्ट्रोनको बारेमा हेर्दाखेरि हेर त, लोवर अर्बिटदेखि हायर अर्बिटमा गयो भने एनर्जी गेन हुन्छ वा एब्जर्ब हुन्छ। मैले भनिसकेको छु है, इलेक्ट्रोनले एनर्जी गेन गरेपछि मात्र त्यो अर्बिटमा जान्छ, सरी है त्यो अर्को अर्बिटमा जान्छ, हो कि होइन भन? हो नि। अब हेर, त्यसै गरी हायर अर्बिटदेखि लोवर अर्बिटमा आउँदा के हुन्छ? एनर्जी रिलिज हुन्छ, नानी एनर्जी लस हुन्छ। दादा यो किन गरिराख्नु जरुरी छ भन्ला हौ नानी बाबुहरू, प्लिज ध्यान दिऊ है। यो जुन मेन फर्मुला छ नि, यो जुन मेन फर्मुला छ यो डिराइभ गर्नको लागि यो गर्न आवश्यक छ है। अहिलेसम्म त सोधेको त छैन, तर सोध्न सक्यो नि त। यो फर्मुलासँग रिलेटेड त धेरै न्युमेरिकल्सहरू सोधिसकेको छ कि है। त्यही भएर कसरी आयो एकचोटि सर हेरौँ है त। ल ल हेर त, चेन्ज इन एनर्जी भनेको E2 minus E1 हुन्छ अफकोर्स, हो कि होइन? ल हेर बाबु नानीहरू, डेल्टा ई भनेको एचएफ हो, प्लिज ध्यान दिऊ है। डेल्टा ई भनेको एचएफ हो है। डेल्टा ई is equals to के हुन्छ भन? E2 minus E1। नानीहरू टोटल एनर्जीको फर्मुला मैले अस्तिको क्लासमा पढाएको थिएँ, तिमीलाई याद छ? हेर त फर्मुला, एम इको पावर 4 Z square by के हुन्छ? अगाडि 8 हुन्छ, अगाडि प्लस कि माइनस हुन्छ? माइनस हुन्छ है, minus 8 n square h square epsilon नटको होल स्क्वायर। मैले अस्ति भनेको थिएँ नि एचइएन हेनको स्क्वायर, कुखुराको स्क्वायर भनेर भनेको थिएँ कि थिइनँ? अवश्य थिएँ है नानीहरू। अब हेर न, अब हेर त यो माइनस भयो फाइन, अब यहाँ अलरेडी माइनस छ भनेपछि माइनस माइनस प्लस हुन्छ है। यसै गरी हामीले सल्भ गर्दै गर्दाखेरि यहाँ कमन लियौँ हेर होइन, अनि यो कमन लिइसकेपछि यो इएफलाई भनेको इसी बाई ल्याम्डा लेख्यौँ, त्यसपछि 1 बाई ल्याम्डा एकतिर राखेर सबैतिरलाई अर्को ठाउँमा पुऱ्याउँदाखेरि के आयो हाम्रो फर्मुला? हेर है, वेभ नम्बर है, वेभ नम्बर ल्याम्डा बार भन्छ कि है, ल्याम्डा बारलाई वेभ नम्बर भन्छ। यो वेभ लेन्थ होइन, धेरैजना झुकिन्छ। फाइन, वेभ नम्बर इक्जाममा भनेको छ भने वेभ नम्बरै निकाल्नुपर्छ, वेभ लेन्थ निकाल्यो भने एन्सर मिल्दैन, ध्यान दिऊ है। Wave number 1 by lambda or lambda dash is equals to के हुन्छ भन? R Z square. Please ध्यान दिऊ है, R Z square into 1 by के हुन्छ? N1 square minus 1 by N2 square हुन्छ। नानीहरू सकिन्छ भन छिटो केटाकेटी प्लिज भन, यो फर्मुला डिराइभ गर्न सकिन्छ? हेर है, यो फर्मुला डेरिभेसन भन्दा पनि यहाँबाट निक्लेका क्वेसन्सहरू भनेको एकदमै इम्पोर्टेन्ट छन्। हरेकचोटि है, हरेकचोटि यदि स्पेक्ट्रल लाइन्स हाइड्रोजनको कुनै पनि क्वेसन आइरहेछ भने त्यो भनेको यस्तै है, वेभलेन्थ वेभ नम्बर रिलेटेडै आउँछ। ल हेर त मैले के भने formula, wave number lambda bar is equals to के हुन्छ? 1 बाई ल्याम्डा इन्टु के हुन्छ नानीहरू? 1 by lambda is equals to के हुन्छ भन? हेर है, wave number is equals to 1 by lambda is equals to के हुन्छ नानीहरू? R Z square times 1 by N1 को स्क्वायर माइनस 1 बाई N2 को स्क्वायर हुन्छ। प्लिज ध्यान दिऊ है बाबु नानीहरू। अब हेर न, मलाई कतिले सोध्छन् दादा यो आर भनेको के हो है, आर भनेको के भन्छ छन्। हेर त यो नानीहरू, आर भनेको नि, यो आर भनेको रिडबर्ग कन्स्टेन्ट हो। मैले के भने आर भनेको रिडबर्ग कन्स्टेन्ट हो, जसको भ्यालु भनेको 1.1 इन्टु 10 को पावर -7 पर मिटर हुन्छ है। अहिले यो आउँछ अगाडिको स्लाइडमा, चिन्ता नगर्ने। अब हेर यो फर्मुला याद गर्नु पऱ्यो तिमीहरूले। बाबु नानीहरू हेर्दै गर है, मैले फर्मुलामा के राखेको छु हेर, हेर त, 1 by lambda is equals to R Z square भनेको छु। बाबु नानीहरू जेड भनेको के हो भन छिटो, जेड भनेको के थियो याद छ कसैलाई थाहा छ भन? जेड भनेको के थियो नानी बाबुहरू? जेड भनेको एटोमिक नम्बर थियो। हेर, हेर न, जेड भनेको एटोमिक नम्बर थियो है। बाबु नानीहरू ल मलाई भन, हाइड्रोजनको लागि यो जेड कति हुन्छ? आफ्नो साथीहरूलाई सेयर गर्ने होइन, क्लास हुँदैछ है यहाँ फ्रीमा भनेर साथीहरूलाई सेयर गर्ने, जहिले मिम्समा त सेयर गर्ने होइन कि, जहिले रिल्समा त सेयर गर्ने होइन, कहिलेकाहीँ क्लास पनि सेयर गरौँ, बुझ्यो नि? सबैजना मिलेर पढौँ है। अनि त्यहाँ सेयर गर्ने, ठिक्क हाम्रो यहाँ लाइभ च्याटमा भनेको कमेन्ट गर्ने, अनि यो यसमा लाइक गर्ने, हो त्यो सबै गर्नु पऱ्यो है। तिमीहरू एक्टिभ हुनु पऱ्यो है। हामी जति एक्टिभ छौँ त्यसको डबल तिमीहरू एक्टिभ हुनु पऱ्यो, बुझ्यो नि? अनि मात्र लर्निङ र टिचिङको प्रोसेस सजिलो हुन्छ। बाबु नानीहरू हेर त, अब यति भएपछि हाइड्रोजनको लागि कति हुन्छ भन? हाइड्रोजनको लागि जेड भनेको 1 आउँछ है, हाइड्रोजनको लागि जेड भनेको 1 आउँछ। अब हेर त बाबु नानीहरू, प्लिज ध्यान देऊ त, यदि मैले यो फर्मुलामा जेडलाई 1 राखेँ भने हाम्रो फर्मुला के आउँछ भन?
किनकि त हामी यहाँ है बोर्सले डिस्कस गरेको भनेको स्पेक्ट्रल लाइन्स अफ हाइड्रोजन र हाइड्रोजन लाइक एटम हो कि होइन? हो नि त। त्यो भएर हेर त नानीहरू, बोर्ससँग रिलेट गरियो भने यो जुन वेभ नम्बरको जुन फर्मुला छ, यो फर्मुलामा म यो जेड स्क्वायरको ठाउँमा के राखिदिन्छु? वानको स्क्वायर। वानको स्क्वायर कति हुन्छ? एउटा बाबुले भन्दै थियो 11 है, कुच्चो भेट्छौ मम्मीको। 11 हुन्छ वानको स्क्वायर? 1 1 11 हो? होइन है, वानको स्क्वायर वानै हुन्छ। ल ठिक छ बाबु नानी, त्यसो भए हाम्रो फर्मुला के आयो भन प्लिज हेर न। हाम्रो फर्मुला भनेको wave number is equals to 1 by lambda is equals to के हुन्छ? आर है। वानको स्क्वायर वानै हुन्छ, लेखिराख्नु पर्दैन, टाइम्स 1 बाई एन वानको स्क्वायर माइनस 1 बाई एन टूको स्क्वायर। नानीहरू, एन वान भनेको के हो? कहाँ स्पेक्ट्रल लाइन्स आइरहेछ। एन टू भनेको के हो? कहाँबाट स्पेक्ट्रल लाइन्स आइरहेछ। अहिले म भन्छु, चिन्ता नगर है, सबै सिरिज बनाउँदाखेरि म भन्छु, चिन्ता नगर्ने। अब हेर, यो आर भनेको मैले भनिसकेँ, यो भनेको के हो न? रिडबर्ग कन्सटेन्ट हो। प्लिज बाबु नानीहरू भन, मैले अघि के भनेको थिएँ? बाबु नानीहरू, रिडबर्ग कन्सटेन्टको भ्यालु भनेको 1.1 इन्टु कति थियो? खोइ त बोल न ए, 1.1 इन्टु 1.1 इन्टु, हेर त तिमीले म्यासेज गरिरहेको छैनौ, 1.1 इन्टु 10को पावर -7 पर मिटर हुन्छ है। नानीहरू तिमीलाई के लाग्छ? हेर त, आफैमा नाम भनेको रिडबर्ग कन्सटेन्ट छ, यो कन्सटेन्ट होला कि डिफ्रेन्ट होला, डिफ्रेन्ट एटम्स वा डिफ्रेन्ट एलिमेन्टको लागि? बाबु नानीहरू हेरै झुक्याउन खोज्छ, रिडबर्ग कन्सटेन्ट भनेको नाममा कन्सटेन्ट छ, तर कुनै पनि एउटा एलिमेन्टको लागि मात्र रिडबर्ग कन्सटेन्ट छ हेर है। It is different for different elements हेर है। नानीहरू, रिडबर्ग कन्सटेन्ट भनेको के हुन्छ? It will be different for different element, नामको मात्र कन्सटेन्ट के बुझ्यो नि, नामको मात्र कन्सटेन्ट। जस्तै कोही हुन्छ नि धनबहादुर हुन्छ, ज्ञानबहादुर हुन्छ, तर धनबहादुरसँग धनै भएन भने के हुन्छ? नामको मात्र धनी है। ज्ञानबहादुरसँग ज्ञानै भएन चाहिँ फेल हुन्छ भने के हुन्छ? नानीहरू नामको मात्र ज्ञानी, ज्ञानबहादुर हो कि होइन? बुझिन्छ नि? त्यसै गरी रिडबर्ग कन्सटेन्ट पनि नामको मात्र कन्सटेन्ट हो है, डिफ्रेन्ट एलिमेन्टको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। नानीहरू रिडबर्ग कन्सटेन्ट भनेको इन्क्रिजेस विथ के हुन्छ? एटमिक नम्बर है। Rydberg constant increases with atomic number. हेर यो जुन रिडबर्ग कन्सटेन्ट छ नि, it is directly proportional to Z square हेर है। बाबु नानीहरू ध्यान दिऊ है, यदि मैले एटमिक नम्बर बढाएँ भने के हुन्छ? रिडबर्ग कन्सटेन्ट पनि बढिदिन्छ। सकिन्छ नानीहरू? यहाँसम्म सकिन्छ भन प्लिज बोलिदेऊ है, केही नगरे पनि प्लिज क्लासमा बोलिदेऊ कि, बुझ्यो नि? यो जसले पढाइरहनु भएको छ म मात्र होइन, अरूको लागि पनि बोलिदेऊ कि एनर्जी मिल्छ है, बुझ्यो नि? तिमीले फ्युल दिइसकेपछि मात्र हामी बल्ने हो है क्लासमा चाहिँ, अरू बेला चाहिँ तिमीहरू बोल्नु पर्यो, पढ्न चाहिँ तिमीले पढ्नु पर्यो है। हुन्छ बाबु नानीहरू, यहाँसम्म के कन्फ्युजन छ र? बाबुले लेखिरहेको छन् जुन गोरुको नाम छैन त्यसकै नाम तिखे। कुन कन्टेस्टमा लेखेको बाबु अघिकै बेला? जसको धन छैन त्यो धनबहादुर, जो ज्ञान छैन, जसमा ज्ञान छैन त्यो ज्ञानबहादुर होइन, जो ज्ञानी छैन त्यसको नाम ज्ञानी हुन्छ होइन। ल त्यसै भइहाल्यो, ल छोडिदियो त्यो कुरालाई, छोडिदियो, कसैलाई त्यस्तो भनिराख्नु हुँदैन। जस्ट मैले बुझाउन तिमीलाई इन्ट्रेस्टिङ पार्न मात्र त्यस्तो भनेको है, बुझ्यो नि? कसैको नाम धनबहादुर छ भने बाबु डिसलाइक गर्ने होइन है त्यहाँ फेरि है, जिस्काएको मात्र हो। ल ठिक छ, अब हेर न नानीहरू, अब हेर न, जस्तै अब हामी कुरा गर्दैछौँ के भन, स्पेक्ट्रल लाइन्स हेर है, series of spectral lines in hydrogen spectra है। मैले तिमीलाई अस्ति भनेको थिएँ, अर्को अस्तिको क्लासमा याद छ तिमीलाई? मैले तिमीलाई अस्तिको क्लासमा भनेको थिएँ, याद छ है? के के थियो हाइड्रोजन स्पेक्ट्राहरूको सिरिज? के थियो? Lyman, Balmer, Paschen, Brackett, Pfund. Please सबैजना मैसँग भन, प्लिज भन, छिटो भन, यो भिडियो हेर्दैछौ भने छिटो भन फास्ट। लाइमन, अनि त्यसपछि के थियो? बाल्मर, अनि पासेन, अनि ब्राकेट, अनि के थियो? फिफन्ड। प्लिज सबैले मसँग भन है, के भन? Lyman, Balmer, Paschen, Brackett, Pfund. हेर प्लिज ध्यान देऊ न, हेर त सबैभन्दा सुरुमा भनेको हामी लाइमन सिरिजको बारेमा कुरा गर्छौँ। हेर है, लाइमन सिरिज भनेको के हो दादा भन्नु, हेर न नानीहरू, तिमीलाई थाहा छ नि, जस्तो कुनै पनि एटममा भनेको डिफ्रेन्ट डिफ्रेन्ट अर्बिट हुन्छ है। फर्स्ट अर्बिटलाई एन इक्वल्स टु 1, सेकेन्डलाई एन इक्वल्स टु 2, थर्डलाई एन इक्वल्स टु 3 भन्ने गरिन्छ नि। अब हेर न नानीहरू, माथिका हायर अर्बिट्सबाट है, अब हेर त माथिको हायर अर्बिट्सबाट यदि यो स्पेक्ट्रल लाइन्सहरू भनेको टूमा झरिरहेछ, कहाँ झरिरहेछ भन? टूमा झरिरहेछ भने यो सिरिजलाई म के भन्छु? यो सिरिजलाई भनेको म लाइमेन सिरिज भन्छु। बुझ्यौ? बुझ्यौ बुझेनौ? हायर अर्बिटदेखि यदि हेर है, हायर अर्बिटदेखि यदि स्पेक्ट्रल लाइन्सहरू भनेका हेर फर्स्ट अर्बिटमा के गरिरहेछ? गिरिरहेछ भने म त्यसलाई के भन्छु भन? लाइमेन सिरिज भन्छु। नानीहरू प्लिज ध्यान दिऊ है, जुन हेर है, जुन अर्बिटमा इलेक्ट्रोन झरिरहेछ नि, के झर्नु त? इलेक्ट्रोन झर्दाखेरि स्पेक्ट्रल लाइन्स देखिने हो है, बुझ्यो नि? ल हेर नानीहरू प्लिज ध्यान दिऊ है, यदि मेरो हेर है प्लिज ध्यान दिऊ, फर्स्ट अर्बिटमा झर्नु पर्यो, जहाँबाट पनि झरे हुन्छ। हेर त इलेक्ट्रोन भनेको माथिको 8बाट पनि झरे हुन्छ, इन्फिनिटीबाट पनि झरे हुन्छ, केही फरक पर्दैन, तर झर्न चाहिँ कहाँ पर्यो?
फर्स्ट अर्बिटमा झर्नु पर्यो, एन इक्वल्स टु 1 मा झर्नु पर्यो है। जहाँ झरिरहेछ नि नानीहरू, जेमा झरिरहेछ म त्यसलाई एन वान भन्छु है, जेमा झरिरहेछ म त्यसलाई एन वान भन्छु र जहाँबाट झरिरहेछ म त्यसलाई एन टू भन्छु। ल भन, लाइमन सिरिजको लागि भनेको नानीहरू प्लिज ध्यान दिनु, त्योभन्दा अगाडि लाइमन सिरिज कुन रिजनमा फलो गर्छ भनेर क्वेसनले सोध्न सक्छ, स्पेसली एमसिक्युज बेस्ड हुन्छ। इभन तिमीलाई write down the different spectral lines of hydrogen atom सोध्यो भने यिनीहरूलाई यति चाहिँ लेख्न सक्छौ है तिमीहरूले। लाइमन सिरिज भनेको it falls in के हुन्छ, ultra violet region, UV region हेर सकिन्छ बाबु नानीहरू। Lyman series falls in ultra violet region हेर, दुई फा चिप्काइदियो प्लिज है। अब हेर न नानीहरू कहाँ झरिरहेछ भने फास्ट छिटो, भेरी गुड। इलेक्ट्रोन भनेको N one that is one, N one equals to वानमा झरिरहेछ हेर है। कहाँबाट झरिरहेछ त हेर है नानीहरू, एन वानमा त झरिरहेछ हेर, तर कहाँबाट झरिरहेछ त प्लिज ध्यान दियो है, कहाँबाट झरिरहेछ त भन्दाखेरि 2 3 4 यहाँ हेर न, फर्स्टमा झर्नको लागि त अब फर्स्टमा गएर त भएन, जिरो पनि अर्बिट हुँदैन, वान भन्दा माथि हुनु पऱ्यो हो कि होइन? हेर त, यदि वानमा झरिरहेछ भने वानबाट माथि, वान भन्दा माथिबाट झर्नु पऱ्यो होइन, पऱ्यो नि त है। त्यो भएर एन टू भनेको जे पनि हुनसक्छ है, 2 हुन सक्यो, 3 हुन सक्यो, 4 हुन सक्यो, 5 हुन सक्यो, dot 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 infinity, बुझिन्छ? इन्फिनिटीबाट पनि झर्न सक्यो हेर है बाबु नानी, हेर न इन्फिनिटीबाट पनि झर्न सक्यो। जस्तै अब मैले यहाँ अर्को यो जुन लास्ट छ नि, यो लास्टकोलाई मैले 8 छोडेर होइन मैले यसलाई इन्फिनिटी बनाइदिएँ भने बाबु नानी तिमीलाई थाहा छ इन्फिनिटीबाट है फर्स्ट अर्बिटमा झरिरहेको, इन्फिनिटीबाट झरेको जुनै पनि स्पेक्ट्रल लाइन्सलाई भनेको म सिरिज लिमिट भन्छु है, बुझ्यो नि? म त्यसलाई के भन्छु भन, सिरिज लिमिट भन्छु हेर है। अनि हेर न टूबाट वानमा झरिरहेको छ नि, यसलाई म फर्स्ट मेम्बर भन्छु, बुझ्यो? यसलाई म फर्स्ट मेम्बर भन्छु, यसलाई म के भन्छु, सेकेन्ड मेम्बर भन्छु है। टूबाट वानमा गइरहेछ भने फर्स्ट मेम्बर, थ्रीबाट वानमा गइरहेछ भने सेकेन्ड मेम्बर, त्यसै गरी यो भनेको के भयो भन, यो भनेको थर्ड मेम्बर भयो, फोर्थ फिफ्थ सिक्स, अनि यो के हुन्छ सिरिज लिमिट। कहाँबाट झरिरहेछ, इन्फिनिटीबाट वानमा आइरहेछ भने म यसलाई it is the series limit of Lyman series भन्छु। सकिन्छ नानीहरू, यहाँसम्म सकिन्छ भने फास्ट छिटो। यहाँ यही कुराहरू छन् कि हेर न, कहाँबाट झरिरहेछ, 2 3 4 5 इन्फिनिटीसम्म है बाट झरिरहेछ। केमा झरिरहेछ, एन इक्वल्स टु वानमा झरिरहेछ। यदि टूदेखि वानमा झराउने नानीहरू म के भन्छु भने मैले छिटो भन, हेर टूदेखि वानमा कुनै पनि इलेक्ट्रोन झरिरहेछ भने त्यति बेला निक्लेको स्पेक्ट्रल लाइनलाई म के भन्छु, फर्स्ट मेम्बर है, फर्स्ट मेम्बर अफ भन्छु, बुझ्यो नि नानीहरू? हेर न थ्रीदेखि वानमा झरिरहेछ भने के भन्छु भन, थ्रीदेखि वानमा झरिरहेछ भने सेकेन्ड मेम्बर भन्छु है। त्यसै गरी इन्फिनिटीदेखि वानमा झरिरहेछ भने के भन्छु भन छिटो, इन्फिनिटीबाट वानमा झरिरहेछ भने त म के भन्छु, सिरिज लिमिट भन्छु। के भन, सिरिज लिमिट भन्छु। सकिन्छ? प्यारा केटाकेटी हो भन नानीहरू, सकिन्छ? गाह्रो भइरहेछ र सिरिज लिमिट बुझ है त ल, हुन्छ नि? कहीँ केही कन्फ्युजन भयो भने प्लिज बोलिहाल है त ल। भेरी गुड, भेरी गुड है बाबु नानीहरू। अब हेर त, यस सकेपछि अब हामी के आउँछौँ, बाल्मर सिरिजमा आउँछौँ। ध्यान दियो है नानीहरू, यो सकेपछि भनेको हामी बाल्मर सिरिजमा आउँछौँ। हेर अब हेर न, बाल्मर सिरिज, लाइमन भनेको सुरुको थियो है, लाइमन, बाल्मर अनि के थियो सबैले भन प्लिज, सबैले भन, फासेन अनि ब्राकेट फिफन्ड। लाइमनको लागि एन इक्वल्स टु के हुन्छ, एन वान इक्वल्स टु, लाइमनको लागि भनेको 1 हुन्थ्यो, तर बाल्मरको लागि के हुन्छ, बाल्मरको लागि एन वान इक्वल्स टु 2 हुन्छ। हेर अब बुझ्नु पऱ्यो नानीहरू, एन वान टू भन्नाले अर्थ के थियो, सबै इलेक्ट्रोन्सहरू भनेको सेकेन्ड अर्बिटमा गएर खसिरहेछ, बुझिन्छ? सबै इलेक्ट्रोन्सहरू भनेका सेकेन्ड लाइनमा गएर खसिरहेछन्। प्लिज ध्यान दिऊ है नानीहरू, प्लिज फोकस गर है। जस्तै यहाँ हेर न, जस्तै यो भनेको मैले धेरैवटा बनाइदिन्छु है त्यसलाई, हेर त धेरैवटा यो मैले अर्बिटको लाइनहरू बनाएँ, अर्बिट्सहरू बनाएँ होइन। अब हेर है, प्लिज फोकस गर है नानीहरू। अब हेर त, यसरी बनाइराख्दाखेरि एन वान के हुन्छ, हेर है, यो भनेको 1 हुन्छ, यो भनेको 2 हुन्छ, यसै गरी 3 4 5 6 अनि यो इन्फिनिटी बाँधिदियो। अब बाबु नानीहरू हेर त, बाल्मर सिरिज म हेर्दैछु, म कुन सिरिज हेर्दैछु भन प्लिज एभ्री वान, सबैजना भन म कुन सिरिज हेरिरहेको छु। म भनेको बाल्मर सिरिज हेरिरहेको छु हेर है, लाइमन अनि त्यसपछि आउने बाल्मर सिरिज हेरिरहेको छु। बाल्मर सिरिजको लागि नानीहरू एन वान कति हुन्छ, बाल्मर सिरिजको लागि एन वान भनेको 2 हुन्छ है। त्यसै गरी लाइमन बाल्मर पासेन सोध्यो भने के हुन्छ, एन वान 3 हुन्छ है। ब्राकेट सोध्यो भने एन वान भनेको 4 हुन्छ है। प्रिफर सोध्यो भने एन वान 5 हुन्छ है। भनेपछि सबै इलेक्ट्रोन्स भनेको, सबै स्पेक्ट्रल लाइन्स भनेको यो अर्बिट सेकेन्डमा झर्नु पर्यो। कहाँबाट झर्नु पर्यो नानीहरू भन, 2 भन्दा माथि हो कि होइन, एन टू भनेको 2 भन्दा माथि भयो, that means 3 4 5 6 dot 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 infinity हुन्छ है। बुझिन्छ नि? भनेपछि अब 2बाट झारेर हेरौँ न ल के हुन्छ नानीहरू, 2बाट झारेर हेरौँ न ल के हुन्छ, सरी 2मा झारेर हेरौँ न ल के हुन्छ। हेर त 3बाट 2मा आयो फर्स्ट मेम्बर है, 4बाट 2मा आयो सेकेन्ड मेम्बर, त्यसपछि 5बाट आयो थर्ड मेम्बर, त्यसपछि यो भयो फोर्थ मेम्बर, त्यसपछि यो भयो के भन सिरिज लिमिट। अब हेर यहाँ इन्फिनिटीबाट झरिरहेछ भने जुनै पनि स्पेक्ट्रल लाइन्स भनेको सिरिज लिमिट हुन्छ।
तर यो के हो? It is the series limit of Balmer series है। बाल्मर सिरिजको सिरिज लिमिट भनेको एन इक्वल्स टु 2 मा झर्छ, लाइमनको लागि 1 मा झर्थ्यो है। लाइमन, बाल्मर, पासेन, ब्राकेट, फिफन्ड के यसरी जाने कि, बुझिन्छ नि नानीहरू, बुझिन्छ नि? अब हेर, यदि 3 देखि 2 मा झरिरहेको छ भने के भयो? 3 देखि 2 मा झरिरहेको छ भने यो भनेको फर्स्ट मेम्बर भयो है, फर्स्ट मेम्बर भयो। यो भनेको के भयो? यो भनेको सेकेन्ड मेम्बर भयो। त्यसै गरी third, fourth, dot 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 series limit आयो। बुझिन्छ बाबु नानीहरू? कन्सेप्चुअल छ कि छैन भन फास्ट। प्याराग्राफी हो, कन्सेप्चुअल छ नि भन प्लिज। ठिक छ, ल अर्को छैन भने भइहाल्यो। अब बाबु नानी प्लिज फोकस गर। अब यसपछि भनेको हामी लाइमन पछि के को कुरा गर्छौँ? पासेनको कुरा गर्छौँ, सरी बाल्मरको कुरा गऱ्यौँ, बाल्मर पछि भनेको पासेनको कुरा गर्छौँ। ल भन, तिमीहरूले भन मलाई, पासेनको लागि स्पेक्ट्रल लाइन्स कुन अर्बिटमा झर्नुपर्छ? अब भन भन, लाइमन, बाल्मर, अब पासेनको लागि भनेको कुन अर्बिटमा झर्नुपर्छ भन प्लिज एभ्री वान छिटो भन, कुन अर्बिटमा? भेरी गुड, N1 के हुन्छ? 3 हुन्छ है। यहाँ हेर न, 3, N1 3 हुन्छ है। नानीहरू 3 मा झर्नु पर्यो। तर 3 मा झर्नको लागि नानीहरू कहाँ कहाँबाट आउनु पर्यो? त्यो इलेक्ट्रोन कहाँबाट आउनु पर्यो? 3 भन्दा ठुलो हो कि होइन? 3 भन्दा ठुलो के के हुन्छ नानीहरू? तिमीलाई यो आउँछ है, आउँदैन भने तिमीहरूको है सानो भाइ बहिनी होला है, 2 3 4 5 मा पढ्ने, उनीहरूलाई क्यालकुलेसन सोधा है। 4 5 6 7 के हुन्छ न, 8 dot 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 इन्फिनिटीबाट झर्छ। ल हेर, ल हेर बाबु नानीहरू, यहाँ एउटा ग्याप छुटेछ है। ल भन त, बाल्मर सिरिज भनेको कुन रिजनमा लाइ गर्छ भन भन। यो क्वेसन एमसिक्युजमा सोधेको थियो है सी इन्ट्रान्समा, के थाहा तिमीलाई यसरी क्लास 12 को एमसिक्युजमा सोध्न सक्छ है। बाल्मर सिरिज कुन रिजनमा फलो गर्छ थाहा छ कसैलाई? भिजिबल रिजन है। अनि भिजिबल रिजनको वेभलेन्थ थाहा हुन्छ नानीहरू तिमीलाई, थाहा छ कि छैन? भिजिबल वेभलेन्थ भनेको 4000 एङ्स्ट्रमदेखि लिएर 7000 एङ्स्ट्रमसम्म जान्छ है, वा 400 न्यानोमिटरदेखि लिएर के भन 700 न्यानोमिटर, एउटै कुरा हो है, एउटै कुरा हो, बुझिन्छ नि? यो हो भिजिबल रिजन है, यतिको स्पेक्ट्रल लाइन्स हामी देख्छौँ, बुझ्यो नि? ल हेर, अब बाल्मर सिरिज भनेको भिजिबल रिजनमा फल गर्यो, त्यसपछि के आयो? पासेन सिरिज आयो। पासेन सिरिज कुन रिजनमा फल गर्छ कसैलाई थाहा छ नानीहरू? कुन रिजनमा फल गर्छ? नियर इन्फ्रारेड रिजन है। It falls in near infrared region वा it falls near infrared region लेख्दा पनि भइहाल्यो है। It falls in near infrared region. अनि बाबु नानीहरू हेर न, हेर न, फोकस गर न। लाइमन, बाल्मर, पासेन सक्यो, त्यसपछि के आयो? ब्राकेट आयो है, ब्राकेट आयो। अब हेर, ब्राकेटको लागि नानीहरू स्पेक्ट्रल लाइन्स कुन अर्बिटमा झर्नु पर्यो? अब भन, लाइमन, बाल्मर, पासेन, ब्राकेट, फिफन के औँला भएको छैन? लाइमनको लागि N1 1 हुन्छ, बाल्मरको लागि N1 2 हुन्छ, पासेनको लागि N1 3 हुन्छ, ब्राकेटको लागि N1 कति हुन्छ भन भन? 4 हुन्छ नि है। कहाँ कहाँबाट झर्नु पर्यो त 4 मा झर्नको लागि? अफकोर्स 4 भन्दा धेरै हुनु पर्यो, हो कि होइन? हो नि। That means 5 6 7 8 के हुन्छ भन 9 डट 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 इन्फिनिटी। ल भन नानीहरू, यहाँसम्म के कन्फ्युजन छ र? नानीहरू ब्राकेट रिजन भनेको हेर प्लिज ध्यान देऊ, ब्राकेट सिरिज भनेको कुन रिजनमा फलो गर्छ कसैलाई थाहा छ? ब्राकेट सिरिज भनेको कुन रिजनमा फलो गर्छ कसैलाई थाहा छ? It falls in बाबु नानीहरू इन्फ्रारेड रिजन है त है। ब्राकेट सिरिज भनेको इन्फ्रारेड रिजनमा फल गर्छ। ल ठिक छ है। अब यति सकेपछि हेर, यसो यति सकेपछि अब भनेको हामी पिफोनको कुरा गर्छौँ। हेर है, पिफोन सिरिज भनेको लागि N1 कति हुनुपर्छ? 5 हुनुपर्छ है। फिफ्थ अर्बिटमा भनेको इलेक्ट्रोन झऱ्यो भने है, स्पेक्ट्रल लाइन्सहरू भनेको फिफ्थ अर्बिटमा आयो भने चाहिँ के हुन्छ? पासेन सिरिज हुन्छ। अब 5 मा झर्नको लागि के हुनु पर्यो? एटलिस्ट 5 भन्दा धेरै हुनु पर्यो, हो कि होइन? हो नि। That means 6 7 8 9 dot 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 infinity, जहाँबाट पनि झर्न सक्यो। बाबु नानीहरू इन्फिनिटीबाट यदि 5 मा झरिरहेको छ भने के भयो त्यो? इन्फिनिटीबाट 5 मा झरिरहेको छ भने के भयो त्यो? सिरिज लिमिट अफ पिफन्ट भयो है, बुझ्नु पर्यो है। ल हेर, यो कुन रिजनमा फलो गर्छ नानीहरू? It falls in far infrared region है, बुझिन्छ नि? It falls in far infrared region है त। ध्यान दियो है, कहाँ कहाँ फल गर्छ नानीहरू, कहाँ कहाँ फल गर्छ ध्यान दियो है। लाइमन भनेको युभी रिजनमा थियो होइन, बाल्मर भनेको भिजिबल रिजन, अनि त्यसपछि के थियो? लाइमन, बाल्मर, पासेन केमा थियो? नियर इन्फ्रारेड रिजन। त्यसपछि के थियो? ब्राकेट के थियो? इन्फ्रारेड रिजन। अनि फिफन के थियो? Far infrared region. ल याद हुन्छ? प्लिज नानीहरू भन, याद हुन्छ? ल ठिक छ। अब हेर न, यसपछि हामी excitation energy, write down the short note on excitation energy वा एक्साइटेसन पोटेन्सियल सोध्न सक्यो नि त तिमीलाई, हो कि होइन? अब हेर न, केटाकेटी हो, सिम्पल है, रियल लाइफ इक्जाम्पल। यदि मैले तिमीलाई अहिलेको अहिले 3टा रेड बुल खुवाइदिएँ अरे, अब तिमीहरू सोच त, तिमीहरू आफ्नो ठाउँमा चुप्प लागेर यसरी हात बाँधेर बस्न सक्छौ? सक्दैनौ। तिमीहरू के गर्छौ? जुरुक जुरुक उफ्रिन्छौ, हो कि होइन? जसरी बाँदरलाई केरा दिँदाखेरि खुसी भएर जुरुक जुरुक उफ्रिन्छ, एनर्जी अब पाउँछ नि त उसले है, केरा खान पायो भनेपछि। त्यसै गरी तिमीलाई मैले 3टा रेडबुल दिएँ भने तिमीहरू त्यो रेडबुल खायो भने तिमीहरूमा एनर्जी आउँछ, तिमीहरू चुप लागेर बस्छौ, बस्दैनौ है, तिमीहरू उफ्रिन्छौ हो कि होइन? उफ्रिन्छौ, कुद्छौ, साथीभाइसँग जान्छौ, ल ठिक छ, केही फरक परेन। अब हेर, इलेक्ट्रोन पनि त्यस्तै हो। तिमीले यदि इलेक्ट्रोनलाई भनेको एनर्जी दियो भने त्यो आफ्नो अर्बिटमा बसिराख्दैन है। तिमीले एनर्जी थप्दियो भने के गर्छ? ऊ पनि जम्प हान्छ, हायर हायर अर्बिटमा जान्छ, बुझ्यौ? त्यो पनि के हुन्छ? जम्प हान्छ कि। फर्स्ट अर्बिटमा छ भने, ग्राउन्ड स्टेटमा छ भने माथि जान्छ, त्योभन्दा माथि जान्छ, माथि जान्छ, माथि जान्छ, त्यसरी जान्छ हेर है। अब हेर, एक्साइटेसन एनर्जी भनेको के हो? Excitation energy is the energy that is required for the electron है, इलेक्ट्रोनलाई चाहिने एनर्जी हो है, टु के भन, get excited from ground state to higher energy levels। हेर यहाँ यही कुरा छ है। It is the energy, नानी ध्यान दिनु, it is the energy that is required to के भन, एक्साइट एन इलेक्ट्रोन है, इलेक्ट्रोनलाई एक्साइट गर्न है, बुझिन्छ नि, इलेक्ट्रोनलाई एक्साइट गर्न है। It is the energy that is required to excite an electron from के भन, ground state to higher energy state। Please focus गर है। मैले के भने, ग्राउन्ड स्टेटदेखि लिएर हायर एनर्जी स्टेटसम्म, that is known as excitation energy। नानीहरू त्यसो दादा यो एक्साइटेसन पोटेन्सियल भनेको चाहिँ के हो त भन्ला है, यो एक्साइटेसन पोटेन्सियल भनेको चाहिँ के रहेछ भनेर भन्ला। अब हेर है, एनर्जी पोटेन्सियल के पनि डिफरेन्स भएन है, बुझ्यो नि? उस्तै उस्तै हो। जस्तै अब पोटेन्सियल, जस्ट पोटेन्सियल राख्यो नि एनर्जीको ठाउँमा सकिहाल्यो नि। It is the potential that is required by electron to get excited from ground state to higher energy state, सकिन्छ त, सेम छ है। It is the potential है, it is the potential that is required by electron to के भन, get excited from ground state to higher energy state is known as के भन, एक्साइटेसन पोटेन्सियल। हेर नानीहरू सकिन्छ, ल भइहाल्यो। अब यसपछि हामी कुरा गर्नेवाला छौँ फर्स्ट एक्साइटेसन स्टेटको बारेमा नानीहरू है। फर्स्ट एक्साइटेसन स्टेटमा भनेको हामी फर्स्ट एक्साइटेसन एनर्जीको कुरा गर्छौँ है। फर्स्ट एक्साइटेड स्टेट भन्नुको अर्थ इलेक्ट्रोन्स कहाँ छ भन? फर्स्ट एक्साइटेड स्टेट भन्नुको अर्थ इलेक्ट्रोन्स भनेको N के हुन्छ? फर्स्ट एक्साइटेड स्टेट भन्नुको अर्थ एन भनेको 2 हुन्छ। सेकेन्ड एक्साइटेड स्टेट भन्नुको अर्थ इलेक्ट्रोन अब केमा छ? एन इक्वल्स टु 3 मा छ। यो कुरा तिमीले बुझ्नु पर्यो है। दादा त्यसो भए यो एन मलाई चाहिँ म के भन्नु भन्ला हेर है, एन इक्वल्स टु 1 भनेको ग्राउन्ड स्टेट हो, लेख है त। एन वान भनेको के हुन्छ? एन इक्वल्स टु 1 भनेको ग्राउन्ड स्टेट हो है, बुझिन्छ नि? एन इक्वल्स टु 1 भनेको ग्राउन्ड स्टेट हो है। अनि यदि यहाँबाट इलेक्ट्रोन जम्प हानेर हायर अर्बिटमा जान्छ, कहीँ सेकेन्डमा जान्छ, थर्डमा जान्छ भने के हुन्छ? त्यो भनेको एक्साइटेड स्टेट आउँछ है, बुझ्यो नि? ग्राउन्ड स्टेटमा आफै अब के छ, चिलमा बसिरहेको छ नि त होइन। अब एनर्जी पायो भने फर्स्ट एक्साइटेड स्टेटमा जान्छ, that is n equals to 2। Energy अझै धेरै पायो भने के गर्छ? त्यो भनेको एकैचोटि थर्ड एक्साइटेड स्टेटमा जान्छ, त्यो एन इक्वल्स टु कति हुन्छ? 4 हुन्छ। यसरी चाहिँ गएकै गएकै गर्छ कि है। जे होस् फर्स्ट एक्साइटेड स्टेट भनेको त्यो फर्स्ट देख्ने बित्तिकै एन इक्वल्स टु 1 नसोच कि है, मैले त्यो बुझाउन खोजेको है, बुझ्यौ नि? न्युमेरिकल्स बिग्रिन्छ, इभन पछि एमसिक्युज पनि बिग्रिन्छन् है। अब हेर, फर्स्ट एक्साइटेड स्टेट हेरिरहेको छौँ भने नानीहरू हाम्रो इलेक्ट्रोन कहाँबाट कहाँ गइरहेछ? 1बाट 2मा गइरहेछ। ल मलाई भन, अब तिमीहरू मलाई भन है, अस्ति मैले त्यतिकै पढाएको थिएँ नि energy of every orbits of hydrogen atom, अनि आज पनि मैले रिभिजन गराएको थिएँ, तिमीलाई याद छ? ल भन, फर्स्ट हेर हाइड्रोजन एटमको है फर्स्ट अर्बिटको एनर्जी कति हुन्छ मलाई भन्न सक्छौ कसैले? हाइड्रोजन एटमको फर्स्ट अर्बिटको इलेक्ट्रोन कति एनर्जी कति हुन्छ? -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ यार है। अब बाबु नानीहरू हेर न, सेकेन्डको के हुन्छ भन, सेकेन्डको के हुन्छ थाहा छ? थाहा हुनुपर्छ कि -3.4 इलेक्ट्रोन भोल्ट हुन्छ है। अब हेर, यदि इलेक्ट्रोन भनेको एन वानदेखि एन टूसम्म ट्रान्जेक्सन मारिरहेको छ भने यसलाई यतिको डिफ्रेन्सको एनर्जी चाहिन्छ हो कि होइन? डेल्टा ई यसलाई चाहिन्छ। डेल्टा ई के लेख्न सकिन्छ? E two minus E one लेख्न सकिन्छ। ई टू कति छ नानीहरू? ई टू भनेको -3.4 छ है। ई वान कति छ? -13.6 छ है, -13.6 छ। अब हेर न बाबु नानीहरू, यो भनेको -3.4 प्लस 13.6 भयो, अनि यो सल्भ गऱ्यो भने कति आउँछ? 10.2 इलेक्ट्रोन भोल्ट आउँछ हो। नानीहरू प्लिज भन, 10.2 इलेक्ट्रोन भोल्ट आउँछ हो। हो, यो जुन 10.2 इलेक्ट्रोन भोल्ट छ नि, यो भनेको मेरो के हो? फर्स्ट एक्साइटेसन एनर्जी हो है। एमसिक्यूमा सोधेको छ है, इन्ट्रान्स सोधेन यहाँ चाहिँ है। यो भनेको मेरो फर्स्ट एक्साइटेसन एनर्जी भयो है। अब त्यसै गरी हेर त सेकेन्ड एक्साइटेसन स्टेटको बारेमा कुरा गरौँ त, त्यो भनेको के हो? हेर है, ग्राउन्ड स्टेटको इलेक्ट्रोन नानीहरू हेर है, प्लिज फोकस गर है। ग्राउन्ड स्टेटको इलेक्ट्रोन यदि थर्ड अर्बिटमा गइरहेछ भने म त्यसलाई के भन्छु? सेकेन्ड एक्साइटेसन स्टेट भन्छु है, बुझिन्छ नि? जे होस् सेकेन्ड भन्ने बित्तिकै एन इक्वल्स टु 3 मान्नु पऱ्यो कि, एउटा बढाइदिनु पऱ्यो कि है। अब हेर त नानीहरू, फर्स्ट अर्बिटको कति थियो एनर्जी? फर्स्ट अर्बिटको एनर्जी कति थियो? -13.6 इलेक्ट्रोन भोल्ट थियो। सेकेन्डको -3.5 अहिले हामीलाई चाहिँदैन। थर्डको कति थियो? -1.51 इलेक्ट्रोन भोल्ट हुन्छ है। बाबु नानी हेर त, फर्स्ट अर्बिटदेखि अब कहाँ गइरहेछ? थर्ड अर्बिटमा गइरहेछ। That means हाम्रो डिफरेन्स अफ एनर्जी के हुनुपर्छ? Difference of energy is equals to E3 minus E1 है। That means E3 कति हुन्छ? यो त तिमीलाई सकिहाल्छौ होइन, कति हुन्छ भन? 13.6 इलेक्ट्रोन भोल्ट हुन्छ है।
इक्वल्स टु के हुन्छ? 12.1 इलेक्ट्रोन भोल्ट हुन्छ। This 12.1 electron volt is our के भन? यो भनेको हाम्रो सेकेन्ड एक्साइटेसन एनर्जी भयो है। यो भनेको हाम्रो के भयो भन? सेकेन्ड एक्साइटेसन एनर्जी भयो। ल हेर नानीहरू, यहाँसम्म के कन्फ्युजन छ र? प्लिज भन बाबु नानी, प्लिज बोल है सबैजनाले। केटाकेटी हो, यहाँसम्म के कन्फ्युजन छ र बाबु नानीहरू? यति भइसकेपछि हेर न, अब यति भएपछि हेर, आज कन्टेन्ट अलिक धेरै छ कि। अब हामीले भनेको आयोनाइजेसन एनर्जी वा आयोनाइजेसन पोटेन्सियल बुझ्नुपर्ने हुन्छ। अब हेर, यहाँ पनि केही पनि छैन हेर है। आयोनाइजेसन एनर्जी र आयोनाइजेसन पोटेन्सियलमा पनि नानीहरू केही पनि छैन हेर है। ल हेर, आयोनाइजेसन एनर्जी भनेको के हो त? अघि मैले भनेको थिएँ नि एक्साइटेसन एनर्जी जस्तै हो आयोनाइजेसन एनर्जी भनेको। तर एक्साइटेसन एनर्जीमा के हुन्थ्यो? एक्साइटेसन एनर्जीमा भनेको हाम्रो जुन इलेक्ट्रोन छ नि, एक्साइटेसन एनर्जीमा भनेको जुन हाम्रो इलेक्ट्रोन छ नि, त्यो भनेको ग्राउन्ड स्टेटबाट हायर एनर्जी स्टेटमा जान्थ्यो। तर आयोनाइजेसन एनर्जीमा के हुन्छ है? जुन इलेक्ट्रोन छ नि नानीहरू, जुन इलेक्ट्रोन छ नि, त्यो इलेक्ट्रोन भनेको कम्प्लिटली रिमुभ हुन्छ इलेक्ट्रोन हाम्रो एटमबाटै है। अघि भनेको चाहिँ ग्राउन्ड स्टेटबाट हायर एनर्जी स्टेटमा मात्र गइरहेको थियो। आयोनाइजेसन भन्नुको अर्थ त एटमैबाट बाहिर निकाल्दैन कि इलेक्ट्रोनलाई है, बुझ्यो नि? जसरी यदि मैले तिमीहरूलाई भनेको यसको भ्यालोसिटीको साथमा फ्यालिदियो भने के हुन्छ भन त भाइहरू? मैले तिमीलाई टक्कसँगले होइन यसको भ्यालोसिटीको साथमा के हानिदियो भने तिमीहरू फिर्केर पृथ्वी आउन सक्छौ? सक्दैनौ। आयोनाइजेसन एनर्जी पनि त्यस्तै हो। इलेक्ट्रोनलाई यदि आयोनाइजेसन एनर्जीको इक्विभ्यालेन्ट एनर्जी दिदियो भने त्यो एटममा फर्केर आउँदैन, इन्फिनिटीमा पुग्छ है। अब हेर नानीहरू, आयोनाइजेसन एनर्जी भनेको के हो? Ionization energy is energy that is required for the complete removal of electron from ground state to के भन? इन्फिनाइट स्टेट है। इन्फिनाइट स्टेट भन्नुको अर्थ के हो भन बाबु नानीहरू? हेर न, इन्फिनाइट स्टेट भन्नुको अर्थ के हो? इन्फिनाइट स्टेट भन्नुको अर्थ के हो? एटमबाट कम्प्लिटली रिमुभल भइरहेछ भन्न खोजेको है। अब हेर, energy required for complete removal of electron from कहाँ भन? ग्राउन्ड स्टेटदेखि लिएर, not just ground state, जहाँ पनि हुनसक्छ है, ग्राउन्ड स्टेटदेखि लिएर इन्फिनाइट एनर्जी स्टेट है, वा infinite energy level is known as ionization energy हुन्छ है। अनि योसँग इक्विभ्यालेन्ट पोटेन्सियलमा म के भन्छु? आयोनाइजेसन पोटेन्सियल भन्छु, टाउको दुखाउनु पर्दैन। अब यहाँ हेर त, N1 देखि कहाँ गइरहेछ इलेक्ट्रोन भन प्लिज है। ल हेर, इन्फिनिटीमा गइरहेछ है। ल हेर, N1 को एनर्जी कति हुन्छ? N1 को एनर्जी भनेको E1 भनेको -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ भने नानी इन्फिनिटीको के हुन्छ? एनर्जी अफ इन्फाइनाइट अर्बिट भनेको 0 हुन्छ, मैले पढाइसकेको छ है। अब के हेर त, यो सल्भ गरिराख्दाखेरि के हुन्छ भन? यो सल्भ गरिराख्दाखेरि भनेको इन्फिनिटी भनेको 0 छ एनर्जी, माइनस के हुन्छ? -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ। That is equals to के हुन्छ? +13.6 electron volt. Please focus गर है नानीहरू, ध्यान देऊ। आयोनाइजेसन एनर्जी जहिले पनि पोजिटिभमा हुन्छ है। यदि मैले फर्स्ट अर्बिटमा कुनै, हेर है, सिम्पल कुरा, सिम्पल लोजिक, यदि मैले फर्स्ट अर्बिटमा कुनै पनि इलेक्ट्रोन निकाल्नु पर्ने छ भने के हुन्छ मेरो एनर्जी रिक्वायर्ड? +13.6। सेकेन्ड अर्बिटबाट निकाल्नु पर्ने छ भने के हुन्छ हाइड्रोजनको? +3.4, थर्डबाट +1.51, त्यही कुरा हो है। Total energy of electron in that अर्बिटलाई positive बनाइदेऊ, त्यो भनेको ionization energy required to remove the electron from that orbit आउँछ। बुझिन्छ नानी? कन्सेप्चुअल छ हो कि होइन भन त? रटेर हुन्छ यस्तो कुरा, रटेर हुँदैन कि है, बुझिन्छ नि? रटेर हुँदैन, मजाले पढ्नुपर्छ है त। ल ल ठिक छ, म तिमीहरूको मेसेज हेरिरहेको छु है, टुक्का टुक्क मेसेज गर होइन, नबुझेको सबै कुरा सोध, म भ्याएको बेलामा हेरिदिइहाल्छु है त। ल हुन्छ नि, बिच बिचमा म हेरिहाल्छु है त। अब मैले यो भनिराख्नुपर्छ नानीहरू, हेर न, मैले भनिराख्नुपर्छ, हेर त, एनर्जी एब्जर्प्सन कति बेला हुन्छ है? ट्रान्जिसन अफ इलेक्ट्रोन फ्रम लोअरदेखि लिएर हायर एनर्जी लेभलमा भइरहेछ भने यति बेला एनर्जी एब्जर्प्सन हुन्छ है। अब त्यसै गरी हेर न, एनर्जी एब्जर्प्सन त यति बेला भयो नानीहरू, ध्यान देऊ त, एनर्जी एब्जर्प्सन त यति बेला भयो हेर है। एनर्जी इमिसन कति बेला हुन्छ होला please? When electron moves from higher energy लेभलदेखि लिएर लोवर एनर्जी लेभलसम्म है, बुझिन्छ? टाइप्स अफ स्पेक्ट्रम नानीहरू दो अहिलेसम्म सोधेको छैन, अब सोध्न सक्छ होइन, एटलिस्ट हामीलाई थाहा त हुनु पर्यो नि त, बुझ्यो नि? प्रशान्त दाइले अब पढाएको च्याप्टरबाट है, प्रशान्त दाइले पढाइसकेपछि त्यो च्याप्टरबाट है पढाएको मध्येबाट क्वेसन आएन भने के मजा त हो कि होइन भन त? अहिले मेरो भिडियो हेरिरहेको छु होइन, अनि तिमीले अब यो भिडियो सकिसक्यो, त्यसपछि पनि तिमीले क्वेसन मिलाएन भने त के मजा भएर? त्यही भएर एटलिस्ट भिडियो हेरेर जाने 80% भन्दा धेरै क्वेसन यहीँबाट खस्छ है, मेजर मेजर क्वेसनहरू ल्याएको हुन्छ, बुझ्यो नि? ल हेर, टाइप्स अफ स्पेक्ट्रमको कुरा गरौँ, के के हुन्छ हेर, लाइन, ब्यान्ड र कन्टिन्युस स्पेक्ट्रम तिनवटा हुन्छ। स्लाइडहरू छोडिदेऊ मलाई, हेर है के के हुन्छ भने मैले लाइन स्पेक्ट्रम, ब्यान्ड स्पेक्ट्रम र कन्टिन्युस स्पेक्ट्रम हुन्छ। लाइन स्पेक्ट्रम कसले दिन्छ हेर है, लाइन स्पेक्ट्रम कसले दिन्छ? यो त कुनै पनि चिज, कुनै पनि सब्सटान्स भनेको एटोमिक स्टेटमा छ भने त्यसले भनेको लाइन स्पेक्ट्रम दिन्छ हेर है। अब हेर, त्यसै गरी ब्यान्ड स्पेक्ट्रम कसले दिन्छ दादा भन्लौ, हो कि होइन?
हेर है, कुनै पनि चिज, कुनै पनि सब्सटान्स भनेको मोलिकुलर स्टेटमा छ भने त्यसले के दिन्छ? ब्यान्ड स्पेक्ट्रम हुन्छ। त्यसै गरी कन्टिन्युस स्पेक्ट्रम भनेको हाम्रो केले दिन्छ? सोलिड फेज र लिक्विड फेजमा भएको सब्सटान्सले दिन्छ। थाहा हुनुपर्छ यो कुरा है। सोधेको छ एमसिक्युज त इन्ट्रान्समा त हजारचोटि सोधेको छ कि है, बुझ्यो नि? अब हेर ध्यान दिऊ त नानीहरू, मैले के भने हेर है, टाइप्स अफ स्पेक्ट्रम भनेको लाइन स्पेक्ट्रम छ एउटा, it is given by the substance that is present in कुन स्टेट भन? एटोमिक स्टेट है। एटोमिक स्टेट जस्तै सोडियम भ्यापर आयो भने हो त्यो भनेको लाइन स्पेक्ट्रम दिन्छ त्यसले है, बुझ्यो नि? हेर एमओईमा सोधेको रहेछ यो एकचोटि है। त्यसै गरी ब्यान्ड स्पेक्ट्रम भनेको के बाबु नानीहरू? It is given by the substance that is present in कुन फेज भने ब्यान्डको लागि मोलिकुलर स्टेट है, मोलिकुलर स्टेट है। अब हेर त्यसै गरी कन्टिन्युस स्पेक्ट्रम भनेको के होला भन भन? कन्टिन्युस स्पेक्ट्रम भनेको यस्तो स्पेक्ट्रम हो जुन भनेको substance that is present in liquid or solid phase हो त्यसले दिन्छ, बुझ्यो नि? It is given by the substance present in कुन भन? लिक्विड अर के भन? Solid phase. सकिन्छ बाबु नानीहरू भन्नु फास्ट छिटो। ल ठिक छ, भेरी नाइस भइहाल्यो। अब हेर त यसपछि भनेको नानीहरू प्लिज ध्यान दिऊ, डिब्रोगली हाइपोथेसिस र हाइसेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल सोधिसकेको छ है, बुझ्यो नि? ध्यान दिऊ है केटाकेटी हो, प्लिज फोकस गर। डिब्रोगली हाइपोथेसिस सोधिसकेको छ हैन, अनि हाइसेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल पनि सोधिसकेको छ, हेर त्यही भएर फोकस गर प्लिज, ध्यान दिऊ। ल हेर डिब्रोगली हाइपोथेसिसले के भन्छ त है, मैले यो हिजोको क्लासमा भनेको थिएँ याद छ तिमीलाई? योभन्दा अगाडिको क्लासमा प्रिभियस है क्वान्टाइजेसन अफ एनर्जीको फर्स्ट क्लासमा मैले तिमीलाई भनेको थिएँ, याद छ कि छैन? हेर त डिब्रोगली हाइपोथेसिस भनेको के हो? कुनै पनि चिज भनेको मुभिङ छ भने त्योसँग वेभ एसोसिएटेड हुन्छ है। यहाँ त्यही कुरा छ, एभ्री वेभ है is a wave is always associated with every moving particle हेर है। त्यो वेभलाई म के भन्छु? त्यो वेभलाई म मेटर वेभ भन्छु, बुझिन्छ नि? नानीहरू वेभ छ भनेपछि अफकोर्स के हुन्छ? वेभ छ भनेपछि त अफकोर्स वेभलेन्थ त हुनै पर्यो। अब भन भन वेभलेन्थको फर्मुला के हुन्छ भनाइ बोल है नानीहरू। तिमीहरूसँग कुन ल्यापटप छ? तिमीहरूसँग कुन ल्यापटप छ? हामी यहाँ भनेको तिमीहरूको क्लास भनेको एचपी ल्यापटपबाट गरिरहेको छौँ है, भनेपछि वेभलेन्थको फर्मुला पनि त्यही हो, तर एचपी होइन एच बाई पी हो है, यति डिफ्रेन्स मात्र छ, बुझिन्छ? हेर त बाबु हेर त वेभलेन्थको फर्मुला भनेको ल्यापटप हो है, ल्यापटपको नाम याद गरौँ एचपी, तर एचपी लेखेर भएन, मार्क्स काटिन्छ, एच बाई पी हुन्छ मेन फर्मुला चाहिँ है। वेभलेन्थ इक्वल्स टु के हुन्छ भन? एच बाई पी हुन्छ। अब यहाँ हेर न, all the moving particle behaves like a wave, मैले हेरेर त ध्यान दिऊ, all moving particle behaves like a wave and they have wavelength. त्यसो तिमीहरू मलाई मतलब दादा त्यसोमा म हिँडिराख्दाखेरि त म पनि त यसरी यसरी वेभ जसरी घुम्नु पर्थ्यो होइन, क्रेस एन्ड ट्र बनाएर, तर म चाहिँ किन हिँड्दिनँ त, म त सिधा सिधा हुन्छु मतलब है। नानी त्यो चाहिँ तिमीहरूको होमवर्क भयो, अहिले तिमीहरूको लागि सोध्दैन, पछि इन्ट्रान्स प्रिपरेसन हामीसँग गऱ्यो भने त्यति बेला पढौँला। सो सकेसम्म छिटो प्रि बुकिङ गरिहाल, मजाले पढ्नुपर्छ होइन। हेर त आफै सोच्छौ नि तिमीहरूले त, हो कि होइन? हरेक मुभिङ पार्टिकलसँग वेभ एसोसिएटेड छ अरे है, तर अब म पनि त मुभ गरिरहेको छु भने म त यस्तो यस्तो क्रेस एन्ड ट्र बनाएर हिँड्छु, हिँड्दिनँ है, बुझिन्छ नि? किन होला यस्तो थाहा छ? किनकि नानी वेभ फिल गर्नको लागि जुन यो वेभलेन्थ छ नि, वेभ फिल गर्नको लागि जुन यो वेभलेन्थ छ, यो वेभलेन्थ भनेको डाइमेन्सनसँग इक्वल हुनुपर्छ त्यो अब्जेक्टको है, बुझ्यो नि? अब तिमीहरूको वेभलेन्थ र तिमीहरूको डाइमेन्सन भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तिमीहरूको डाइमेन्सन एकदमै धेरै हुन्छ तिमीहरूको वेभलेन्थ भन्दा। नभए त क्यालकुलेट गरेर हेर, पी इक्वल्स टु एमभी त हो नि, कुन भ्यालोसिटीको साथ मुभ भइरहेको छौ तिमीहरू, कति केजीका छौ होइन? त्यो एउटा मुभीमा भन्छ नि तिमी कति केजीको छौ भनेर गफमा है। त्यसै गरी अब म पनि तिमीलाई भने त्यो भ्यालु हाल, वेभलेन्थ एकदमै थोरै आउँछ, तर तिमीहरूको रियल डाइमेन्सन एकदम धेरै हुन्छ, so that will not be able to feel our own wave है, बुझिन्छ? कन्सेप्चुअल छ कि छैन? छ नि होइन। अब हेर तिमीले यति लेख्यौ भने डिब्रोगली हाइपोथेसिसमा सबैजनाले वाह भन्छन् कि है, इभन कति सकेर थाहा हुन्न, बुझ्यो नि? ल ठिक छ। अब बाबुले लेखेर त्यति मात्रै लेखेर त भएन, हामीलाई थाहा छ, प्लिज ध्यान दिऊ है, हामीलाई थाहा छ के भन, हामीलाई थाहा छ ल्याम्डा भनेको के हुन्छ? एच बाई पी हुन्छ, हो कि होइन? हामीलाई थाहा छ ल्याम्डा भनेको एच बाई पी हुन्छ। अब हेर न, यो lambda equals to H by पीलाई भनेको म है lambda is equals to H by MV लेख्नु मिल्छ? मिल्दैन भन्यो भने के गर्छु म? केही त गर्न सक्दिनँ, अनलाइन छौ है, पढिरहेको छौ, सो जे होस् गाली चाहिँ गर्न सक्छु है त, अनलाइन त सुनिन्छ नि त। अब हेर त लिनियर मोमेन्टमको फर्मुला के छ? एमभी छ, मास इन्टु भेलोसिटी, यो त बच्चा बच्चालाई थाहा हुन्छ है। बाबु नानी हेर न, हामीलाई थाहा छ नि, हेर त प्लिज ध्यान दिऊ है नानीहरू, काइनेटिक एनर्जीको फर्मुला तिमीलाई थाहा छ कसैलाई? केटाकेटी हो, काइनेटिक एनर्जीको फर्मुला थाहा छ? थाहा छैन भने जाऊ गएर सोध कसलाई, क्लास 8 9 मा पढिरहेका बहिनी भाइहरूलाई एकदमै सजिलो छ, मलाई थाहा छ, म्याक्सिमम थाहा हुन्छ भनेर, तर कतिलाई थाहा हुन्न कि फेरि के हुन्छ भन, काइनेटिक एनर्जीको फर्मुला भनेको हाफ एमभी स्क्वायर हुन्छ। बाबु नानीहरू हेर न, यो जुन हाफ एमभी स्क्वायर छ नि, यसलाई माथि र तल दुइटैमा एमले मल्टिप्लाई गरिदिउँ न, पाइन्छ, किनकि यो त क्यान्सल हुन्छ नि त। ल हेर त, यसो गरिराख्यो भने काइनेटिक एनर्जी कस्तो के आउँछ? M square V square by two M आउँछ है। अब हेर न, काइनेटिक एनर्जी कस्तो के भयो भन? एमभी को whole square by two M भयो। बाबु नानीहरू ल भन त मलाई, यो एमभी भनेको के हो? एमभी भनेको के हो? मोमेन्टम हो। एमभी भनेको मोमेन्टम हो कि होइन? हो है। त्यसो म केलाई के लेख्न सक्छु? हेर है, ध्यान दियो है नानीहरू, kinetic energy is equals to P square by two M लेख्न सक्छु, वा म यसलाई मोडिफाई गरेर भनेको P is equals to root under two M kinetic energy लेख्न मिल्छ, मिल्छ नि है। हेर त, यो एमभी वा पीको ठाउँमा मैले root under two M kinetic energy लेख्न मिल्छ कि मिल्दैन? नानीहरू प्लिज भन, टु एम काइनेटिक एनर्जी लेख्न मिल्छ? हेर न, ध्यान देऊ न, वेभलेन्थ is equals to के हुन्छ भन? Wavelength is equals to H by root under MV भनेको पी हो, पी भनेको त्यति हो होइन, टु एम काइनेटिक एनर्जी। कहिलेकाहीँ यहाँ ई मात्र हुन्छ, फरक नसोच्ने है, एनर्जी भनेको काइनेटिक एनर्जी मान्ने है, हुन्छ, सकिन्छ। अब हेर, तर नानीहरू हेर, यदि मैले कुनै पनि चार्जलाई होइन, यदि मैले कुनै पनि चार्जलाई भी फिल्डमा राख्थेँ भने यति बेला मेरो पोटेन्सियल के हुन्छ? मैले अस्तिको क्लासमा पनि भनेको थिएँ, तिमीलाई याद छ? भन फास्ट। यदि मैले कुनै पनि चार्जलाई भी फिल्डमा राख्थेँ भने, हेर है, मैले यदि कुनै पनि चार्जलाई भी फिल्डमा राख्थेँ भने नानीहरू मलाई भन, यसको काइनेटिक एनर्जी कति हुन्छ कसैलाई थाहा छ? क्युभी हुन्छ, थाहा छ कि थाहा छैन? थाहा छ, थाहा हुनुपर्छ है। अब हेर त, यो यस्तो कन्डिसन छ भने म के गर्छु? म वेभलेन्थ is equals to, ध्यान देऊ त, यो काइनेटिक एनर्जीको ठाउँमा अब क्युभी लेख्थ्यौँ न, सक्यो त। काइनेटिक एनर्जीको ठाउँमा क्युभी लेख्थ्यौँ, क्यु भनेको के हो? क्यु भनेको चार्ज हो, भी भनेको पोटेन्सियल हो, सक्यो त। हेर त, वेभलेन्थ is equals to के हुन्छ? H by root under two M QV हुन्छ, सकिन्छ। बाबु नानी हेर त, यसपछि हेर त, ध्यान देऊ। अब यसपछि भनेको हेर न, म तिमीहरूको लागि भनेर एमसिक्युज खोजेर पनि ल्याइदिएको छु कि है, म तिमीहरूको लागि भनेर एमसिक्युज खोजेर पनि ल्याइदिएँ कि। ल मलाई भन, ल अब एन्सर के हुन्छ मलाई भन प्लिज एभ्री वान, छिटो यो क्वेसनको एन्सर भन त। हेर न, the wavelength of wave, हेर है, ध्यान दियो है, the wavelength of wave that is associated with electron of mass है in moving with velocity v is के हुन्छ? दादा हामीले पढेको h is equals to है, हामीले पढेको वेभलेन्थ is equals to के भन? H by P पढेका थियौँ, यो त अप्सनमै छैन। Option E none of the above लेखेर आउँछन् कि कति मूर्खहरूले, आफै अप्सन थपेर लेखेर आउँछन् कि, त्यसो गरेर भयो त, आफै अप्सन थपेर त्यसो ठिक लगाएर भयो त भएन है। नानीहरू पी भनेको के हो? ल्याम्डा is equals to के हुन्छ भन? एच बाई एमबी हुन्छ होइन। अनि एच बाई एमबी भएपछि हेर त कतै कतै त होला नि त यो, हेर त वेभलेन्थ सोधेको छ भनेपछि एच बाई एमबी रहेछ त, अनि किन हात्तेका तिमीहरू? हेर त अरू कुनै अप्सन पनि हुन्न है। अब नानीहरू प्लिज ध्यान दिऊ है, अब यो क्वेसन गर त, तलको क्वेसन देखिरहेको त होला तिमीहरूले, डी ब्रोगली हाइपोथेसिस अनुसार हेर है, डी ब्रोगली हाइपोथेसिस अनुसार यो वेभलेन्थ भन्न सोधेको है। The de Broglie wavelength of a body with mass m having energy E will be, हेर है यति बेला एनर्जी E छ, अनि यहाँ के सिली मिस्टेक छ त भन्दाखेरि नि यो स्मल ई होइन, यो क्यापिटल ईहरू हुन् है, बुझ्यो नि, यो स्मल ईहरू होइन, यो क्यापिटल ईहरू हुन्। ल भने एन्सर के हुन्छ? कसैले मलाई भन्न सक्छौ नानी बरु, कसैले मलाई भन्न सक्छौ? हेर हामीलाई त थाहा छ नि त, मुखको टिपमा हुनु पर्यो है। हेर त wavelength equals to H by P, P को ठाउँमा म के लेख्छु भन? Root under two M kinetic energy, kinetic एनर्जीलाई यहाँ ई भनेको छ भनेपछि के हुन्छ एन्सर भन, फास्ट भन के हुन्छ? यो हेर त, यो टोटल रुट अन्डर छ है, यसरी झुक्याइरहेको छ हामीलाई, हामी झुकिदिनौँ, हामीलाई थाहा छ यो एन्सर भएन। हेर त माथि रुट हो र होइन, माथि र तल दुईटैतिर रुट छैन, हेर त ठिक्क तल रुट हुनुपर्ने हो, तलै रुट छ, सकिन्छ नानीहरू। यस्तो एमसिक्यू चाहिँ हामी सकिन्छ नि होइन, क्लास 12 को बोर्डमा सकिन्छ नि है। ल भइहाल्यो। अब हेर यसपछि हामी कुरा गर्नेवाला छौँ केमा भन, हाइसेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपलमा ध्यान दियो है। अहिले पास क्वेसन पनि आएको छ है, बुझ्यो नि, एटोमिक स्ट्रक्चरबाट आएका कोही पास क्वेसन्सहरू पनि ल्याएको छु, त्यही भएर चिन्ता नगर्ने, अन्तिमसम्म हेर्ने भिडियो है त। ल नानीहरू हेर त, हाइसेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपलको कुरा गरौँ, यो पनि हिट पास्ट इयर क्वेसन हो, आइसकेको पास्ट इयर क्वेसन हो है। ल हेर नानीहरू, हाइसेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल के भन्छ? मैले अस्तिको क्लासमा भनेको थिएँ तिमीलाई है, बोर्स थ्योरीको फेलरमा मैले तिमीलाई हाइसेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल र डी ब्रोगली हाइपोथेसिस दुइटै भनेको थिएँ, अनि यो पनि भनेको थिएँ कि हामी अरू क्लासमा पढ्छौँ भनेर। अब ध्यान दिऊ, हाइसेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल भनेको एकदमै हिट हो है, हिट क्वेसन हो, जुन चाहिँ क्लास 2 मा पनि आक्वाई गर्छ, पछि इन्ट्रान्समा पनि योबाट रिलेटेड क्वेसन्सहरू सोधेको सोधेको गर्छ। हाइसेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ त है, it is impossible to है फाइन्ड के भन accurately both the position and momentum of a body simultaneously at a time भन्न खोजेको है। तिमीलाई इङ्ग्लिस बुझ्दैन भने चिन्ता नगर, म है, मलाई पनि त्यति धेरै इङ्ग्लिस आउँदैन, हेर ध्यान दिऊ है। पोजिसन र मोमेन्टम अफ कुनै पनि बडी, कुनै पनि बडीको पोजिसन र मोमेन्टम एकैचोटि एकुरेटली पत्ता लगाउन सकिँदैन है, इरोर बिना।
बुझ्यो नि? इरर सर्टेन आउँछ आउँछ, अनसर्टेन्टी भनेकै इरर हो कि है। हेर त, हाइसेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भनिरहेको छ। अनसर्टेन्टी भनेको के हो न? इरर हो है, इरर हो, बुझिन्छ नि? अब हेर, पोजिसनमा इरर आयो भने म त्यसलाई के भन्छु? डेल्टा एक्स भन्छु होइन। मोमेन्टममा इरर आयो भने म त्यसलाई डेल्टा पी भन्छु। ल हेर त, माथि पनि त्यही कुरा छ। It is impossible to measure accurately both the position, पोजिसनलाई म एक्स डिनोट गर्छु एन्ड मोमेन्टमलाई भनेको म पी डिनोट गर्छु है, अफ अ बडी वा object simultaneously at the same time। हेर है नानी, यो केमा एप्लाई छ? यो भनेको माइक्रोस्कोपिक पार्टिकलमा मात्र एप्लाई छ। हेर है, तिमीहरूले त आफ्नो मोमेन्टम र पोजिसन एकैचोटि पत्ता लगाउन सक्छौ होला, तर इलेक्ट्रोन जस्तो माइक्रोस्कोपिक पार्टिकलको लागि यो सम्भव छैन। र यो कसले दिएका थिए? हाइसेनबर्गले दिएका थिए है। अब हेर, डेल्टा एक्स भनेको के हो? It is uncertainty in measurement of position भन्न खोजेको होइन। पोजिसन मेजर गर्दै गर्दाखेरि एकुरेटली त आउँदैन भनिसक्यो थ्योरीले, हो कि होइन? एउटा करेन्ट निकाल्दाखेरि अर्को बिग्रिन्छ, अर्को करेन्ट निकाल्दाखेरि अर्को बिग्रिन्छ, भनेपछि एकदमै सर्टेन इरर त आउँछ आउँछ हो। त्यो इररलाई म के भन्छु? Delta X, that is uncertainty in measurement of position है। त्यसै गरी डेल्टा पी भनेको के हो? डेल्टा पी भनेको uncertainty in measurement of momentum। सकिन्छ नानीहरू? यहाँसम्म के कन्फ्युजन छ? प्लिज भन, छिटो भन, फास्ट। यहाँसम्म तिमीहरूलाई के कन्फ्युजन छ र? छ कि छैन? प्लिज सबैजना बोलिदेऊ है, मेरो लागि भए पनि बोलिदेऊ है त। ल छिटो फास्ट हेर त, delta X dot delta P is greater than equals के हुन्छ? एच बाई टु पाई हुन्छ। यो दिमागमा छाप्ने, किनकि मैले क्वेसन हेरेको थिएँ तिमीहरूको हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल त सोधेको छ, सोधेको छ, योसँग रिलेटेड के सोधेको छ? क्वेसन्स पनि सोधेको छ। हेर है, त्यही भएर ध्यान दिऊ, delta X dot delta P is greater than equal to के हुन्छ? एच बाई टु पाई हुन्छ। तर तिमीले कतैतिर यदि कुनै बुकमा यदि delta X dot delta P is greater than equal to H माथि यस्तो क्रस देख्यो भने नझुकिने है, यो डिफरेन्स चिज हो। हेर है, एच क्रस भनेको के हो न? एच क्रस भनेकै एच बाई टु पाई हो, बुझिन्छ? त्यो भएर नझुकिने है, यो मिस्टेक छ नमान्ने। माथि एचको माथि क्रस छ कि छैन क्वेसनले हेर्नु पर्यो है, क्वेसनमा छ कि छैन हेर्नु पर्यो तिमीहरूले। ल अब यो क्वेसन गर त, हेर नानीहरू, फेरि म भन्दैछु है, एचको माथि क्रस छ कि छैन हेर अनि मात्र गर है, बुझ्यो नि? एचको माथि क्रस छ कि छैन अनि मात्र हेर, गरेर हेर है त। यो भनेको हेर त, if the uncertainty in the position हेर है of a particle is equals to de Broglie wavelength। क्वेसनले के भनेको छ? डेल्टा एक्स भनेको डिब्रोग्ली वेभलेन्थसँग इक्वल छ भने फाइन्ड के भनेको छ? अनसर्टेन्टी इन पोजिसन भनेको छ, सरी अनसर्टेन्टी इन मोमेन्टम क्वेसन सोधेको छ है। ल निकाल त वाट, सुरु फास्ट निकाल बाबु नानीहरू, हामीलाई थाहा छ नि, हेर है, सुरुमा हामीलाई थाहा हुनु पऱ्यो, फर्मुला लाउनुभन्दा अगाडि हामीलाई थाहा हुनु पऱ्यो एच केमा छ? क्रसवालामा छ। That means के हुन्छ? We know, लेख है सबैजना प्लिज, सबैजना लेख है, चिनिरहेको छ भने मलाई भन। We know के हुन्छ भन? Delta X dot delta P is greater than equal to हुनुपर्ने हो, तर सल्भिङ गर्दाखेरि के गर्ने? इक्वल टु लाउने है त। ल एच क्रस हुन्छ है। अब हेर त, डेल्टा एक्स भनेको ल्याम्डा हामीलाई थाहा छ, lambda into delta P is equals के हुन्छ? एच बार हुन्छ। That means delta P is equals के हुन्छ भन? एच क्रस बाई के हुन्छ भन? ल्याम्डा हुन्छ। हेर नानीहरू, भनेपछि एन्सर के आयो भन फास्ट छिटो। भनेपछि प्लिज सबैजनाले भन एन्सर के आयो? एन्सर भनेको हाम्रो delta P is equals to H cross by lambda आयो है, वा एच क्रस बाई ल्याम्डा के हो एन्सर? हेर त, एच क्रस बाई ल्याम्डा यही भयो, सक्यो त। यति सजिलो आउँछ यो क्वेसनहरू है, यति सजिलो आउँछ क्वेसनहरू, तर तिमीले के गर्नु भएन? आत्तिनु भएन। ल भन नानी बाबुहरू, यहाँसम्म कन्फ्युजन छ? अझै हामीसँग धेरै क्वेसन्सहरू छ। ल यो पास्ट इयर क्वेसन गर्दै गर्दा आइडिया प्लिज नानी बाबुहरू, तिमीले यो पास्ट इयर क्वेसन गर्दै गर त छिटो। Calculate the de Broglie wavelength of a electron which has been accelerated through a potential of 300 volt भनेको छ। मास अफ इलेक्ट्रोन र प्ल्याङ्क्स कन्स्टेन्ट भ्यालु दिएको छ। ल एन्सर के हुन्छ होला फास्ट छिटो। मैले हजारचोटि भनेको छु, यदि तिमीले क्वेसनमा के के भ्यालु दिएको छ है त्यो मात्र इङ्ग्लिस गरेर लेख्यौ भने पनि तिमीहरूको आधी क्वेसन सल्भ भइसक्यो। अब फर्मुला पुटिङ एन्सर लुटिङ गर्न मात्र बाँकी छ, हो कि होइन? हो नि, हो कि होइन भन फास्ट छिटो। हो नि है नानी, त्यही भएर ल भन त फास्ट छिटो। हेर न यहाँ के के दिएको छ हामीलाई भन फास्ट, बोल बोल, हामीलाई यहाँ के के दिएको छ हेर त, ध्यान देऊ। हामीलाई यहाँ के के दिएको छ हेर, क्वेसन देखेन भने मलाई भन, म बढाइदिन्छु। ल हेर मलाई भन, हामीलाई यहाँ के के दिएको छ नानीहरू? एउटा भनेको के दिएको छ? वेभलेन्थ दिएको छ, पोटेन्सियल दिएको छ है, भी दिएको छ कति? भी भनेको छ 300 भोल्ट है। गिभन लेखेर लेख है त। ल सिस्टमेटिक वेमा सल्भ गरौँ न होइन। अब त्यसपछि दिएको छ नानीहरू मास दिएको छ, मास अफ इलेक्ट्रोन भनेको कति दिएको छ? मास अफ इलेक्ट्रोन भनेको 9.1 into 10 को पावर -31 केजी हुन्छ। मैले त तिमीलाई हजार हरेक क्लासमा भनिरहेको हुन्छु है। प्ल्याङ्क्स कन्स्टेन्ट भ्यालु भनेको 6.625 into 10 को पावर -34 जुल सेकेन्ड दिएको होला होइन, ठिक छ। 6.6 मात्रै दिएको रहेछ, के भएन, फरक परेन। हामीलाई के सोधेको छ? Calculate the de Broglie hypothesis. अब हेर हामीलाई सरी डिब्रोग्ली वेभलेन्थ भनेको क्वेसन सोधेको छ, ल्याम्डा इक्वल्स टु what सोधेको छ। अब हेर है नानीहरू, फर्मुला त हामीसँग धेरैवटा छ हो कि होइन भन त। एउटा भनेको wavelength equals to H by P हुन्छ, अर्को भनेको wavelength equals to H by MB हुन्छ है, अर्को भनेको wavelength equals to H by के हुन्छ?
Root under 2m kinetic energy हुन्छ। अर्को भनेको वेभलेन्थ इक्वल्स टु हेर त एच बाई रुट अन्डर के हुन्छ 2m kinetic एनर्जीको ठाउँमा क्युबी हुन्छ, जुन चाहिँ मैले अलरेडी भनिसकेँ। नानीहरू हेर त अब यहाँ कुन फर्मुला लाउने होला? यो भी भनेको स्पिड होइन है नानीहरू, हेर है ध्यान देऊ, momentum is equals to MV भन्दाखेरि यो भी भनेको स्पिड हो, तर यो भी भनेको पोटेन्सियल हो, अनि हाम्रो दिएको भनेको पोटेन्सियल दिएको छ भनेपछि हामी के कुन फर्मुला लाउँछौँ त? हेर न क्वेसनले अलरेडी हिन्ट्स दिइसक्यो पोटेन्सियल दिएर, भनेपछि हामीले के गर्नुपर्छ? सरी है, हामीले के गर्नुपर्छ? यो फर्मुला लाउनुपर्छ है, बुझ्यो नि? लास्ट वाला फर्मुला लाउनुपर्छ। हेर त्यो पनि के के फर्मुला छ त्यो पनि लेख्ने, तिमीलाई कन्फ्युजन लाग्यो कुन फर्मुला लाउने भन्दाखेरि के के फर्मुला हामीले लेखेका छौँ त्यो पनि सबै कुरा लेख्ने है त। अब हेर त यति भएपछि नानीहरू के गर्ने त अब नाउ है, हेर है ध्यान देऊ, बुझ्यो है? ल हेर नाउ के हुन्छ भन, अब यति बेला भनेको नानीहरू wavelength is equals to h by के हुन्छ भन रुट अन्डर 2m क्युभी हुन्छ। अब सबैको भ्यालु पुटिङ एन्सर गर न, हेर त एचको भ्यालु 6.6 इन्टु 10को पावर -34 राख्थ्यौ है। अब हेर त माथि 2 छ, 2 9 2 नै लेख, मास अफ इलेक्ट्रोन दिएकै छ 9.1 इन्टु 10को पावर -31 होइन। त्यसपछि क्यू कति हुन्छ? ज्यादा दिएको छैन भन्ला तिमीहरूले चट्कन भेट्छौ है, फ्लाइङ कुचा भेट्छौ, अनि मेरो चाहिँ फ्लाइङ किक भेट्छौ भाइहरूले, बुझ्यो नि? बहिनीहरूलाई के गर्न मिल्दैन नि त, बहिनीहरूलाई कुचो हान्नु ल ठिक छ, के फरक परेन। अब हेर त यति बेला क्यू कति हुन्छ नानीहरू? चार्ज अफ इलेक्ट्रोन त भन्न खोजेको हो कि होइन? इलेक्ट्रोनिक चार्ज कति हुन्छ भन? 1.6 इन्टु 10को पावर -19 कलम हुन्छ है। अब हेर त टक्कसँगले यो फर्मुला हाल, 1.6 इन्टु 10को पावर -19 कलम राख, इन्टु के हुन्छ, के मागेको छ? भी, भी कति दिएको छ? 300। बाबु नानीहरू सल्भ गरेर त कति एन्सर आउँछ? हो कति आउँछ सल्भ गर प्लिज, म तिमीहरूको हेरिरहेको छु, मसँग क्यालकुलेटर छैन, छिटो सल्भ गर। यदि यो सल्भ गर्यो भने टोटल भनेको तिमीले नबिगारिकन सल्भ गर्यो भने 7 पोइन्ट कति आउँछ? 7.1, ल 7 इन्टु 10को पावर 11 मिटर आउँछ हो, वेभलेन्थ मिटरमा हुन्छ नि है। अब नानीहरू हेर है, यति क्वेसन सल्भ गरेपछि नि लास्टमा लेख्ने कि therefore the de Broglie wavelength of electron is found to be यति भनेर लेख्दिनँ कि, यति लेख्यो भने तिमीहरूको त्यो न्युमेरिकलबाट 0.5 पनि जाँदैन कि, बुझ्यो नि? इभन मैले त्यसै गर्थेँ हेर है, अनि मेरो फिजिक्समा भनेको त्यति बेला है थ्योरीमा पनि ए प्लस आएको थियो, बुझिन्छ नि है, सकिन्छ नि, ठिक छ। क्वेसन सजिलो छ, हेर त पास्ट इयर क्वेसन हो 2081 मा आएको है। ल अर्को क्वेसन गरौँ, अर्को क्वेसन गरौँ। हामीसँग क्वेसनै क्वेसन छ कि नानीहरू है, हामीसँग क्वेसनै क्वेसन छ, हेर न। ल हेर त, ल यो क्वेसनको एन्सर के होला भन प्लिज। मैले बुकमा चाहिँ यति फाउन्ड गरेको थिएँ है त। ल यो क्वेसन ट्राई गर, 2081 मा आएको हेर। The total energy of electron in first excited state of hydrogen atom is about कति भन? -3.4 इलेक्ट्रोन भोल्ट अरे टोटल एनर्जी है। हामीलाई यो कुरा थाहा थियो, याद छ तिमीलाई? मैले पढाएको थिएँ है। क्वेसन हेर त, हामीले भनेको एन्सर मात्र पत्ता लगाउने होइन, मसँग पढ्यो भने तिमीहरूले एन्सर मात्र पत्ता लगाउने होइन, क्वेसन पनि मजाले पत्ता लगाउँछ है। हेर त, total energy of electron in first excited state n equals to first excited state भन्ने बित्तिकै n equals to 2 भनेर पढाएको छु मैले हो है। Is about कति भन? 3.1 इलेक्ट्रोन भोल्ट। हेर यो कुरा मैले अगाडि भनिसकेको छु है। त्यति बेला भनेको मैले सरी 3.4 इलेक्ट्रोन भोल्ट हुन्छ है। यहाँ मजाले देखेको छैन, क्लियर छैन, -3.4 इलेक्ट्रोन भोल्ट हुन्छ, बुझिन्छ नि? मलाई क्वेसन के सोध्यो? What is the potential energy of electron in this orbit, के होला भन, छिटो भन नानीहरू। सोल्युसन क्वेसन नम्बर 1 को भनिहाल है। यो भनेन भने त मैले तिमीलाई पढाएको कामै लागेन र अस्तिको क्लासमा मैले पुरै रिलेसनै देखाएको छु तिमीलाई, हो कि होइन भन? हो कि होइन केटाकेटी? हो, रिलेसन देखाएको हो। Kinetic energy is equals to negative of total energy हुन्छ होइन, अनि potential energy is equals to के हुन्छ भन? 2 टाइम्स अफ टोटल एनर्जी हुन्छ भने नानी बाबु हेर त प्लिज ध्यान देऊ है, potential energy is equals to, please ध्यान देऊ त के हुन्छ? 2 टाइम्स अफ टोटल एनर्जी हुन्छ भने potential energy is equals to -2 times of kinetic energy हुन्छ। यो तिनवटा रिलेसन पढेको हो, हेर त सक्यो त अनि है। अब हामीलाई फर्मुला पनि थाहा छ हो कि होइन? फर्मुला पनि थाहा छ टोटल एनर्जीको, पोटेन्सियल एनर्जीको होइन, काइनेटिक एनर्जीको, अनि त्यो फर्मुला लेख्थ्यौ अनि यो रिलेसनसिप लेख्थ्यौ, बुझ्यौ नि? हेर है, मैले सुरुमा के भने त्यो तिनीहरूको फर्मुलाहरू लेखिदिने, टक्कसँगले फर्मुलाहरू लेखिदिने, रिलेसन लेखिदिने। अब हामीलाई के सोधेको छ? पोटेन्सियल एनर्जी सोधेको छ होइन। अब हेर, पोटेन्सियल एनर्जी सोधेको छ, हामीलाई के दिएको छ? टोटल एनर्जी दिएको छ है। हामीलाई के दिएको छ? टोटल एनर्जी दिएको छ भनेपछि हामीलाई थाहा छ नि त पोटेन्सियल एनर्जी कसो के हुन्छ भन? माइनस के हुन्छ? पोटेन्सियल एनर्जी भनेको नानीहरू के हुन्छ भन? 2 टाइम्स अफ टोटल एनर्जी हुन्छ, हो कि होइन? हो नि। भनेपछि के हुने भयो है? 2 into -3.4, that means कति आयो नानीहरू एन्सर? 6.8, -6.8 इलेक्ट्रोन भोल्ट आयो हो। प्लिज हुन फास्ट छिटो, सबैजनाको यति एन्सर आयो हो। हेर त के पनि गर्नु परेन नि त, हो कि होइन? हेर देख्यौ नि, कन्सेप्टको खेल यस्तो हुन्छ हेर है, कन्सेप्टको खेल यस्तो हुन्छ हेर। अब सोच्नु त तिमीले थाहा थिएन भने कसरी सल्भ गर्थ्यौ हेर त। आजकल यस्तो क्वेसन सोधिदिन्छ, 2081 को क्वेसन हो यो है, यो भनेको 2081 को क्वेसन हो। अब हेर न आफै, बुझ्यो नि? अब हेर, यो क्वेसन त गर्यौ तिमीहरूले, सेकेन्ड क्वेसन गर त। If the electron in first excited state, first excited state भन्ने बित्तिकै n equals to 2 हो, jumps to ground state, ground state भन्ने बित्तिकै n equals to 1 हो, अफ हाइड्रोजन एटम भनेपछि z भनेको 1 हुन्छ है। Then calculate the wavelength of emitted radiation। हेर है, हामीलाई वेभलेन्थ सोधेको छ, वेभ नम्बर सोधेको छैन नानीहरू। अनि हामीलाई रिडबर्ग कन्स्टेन्टको भ्यालु दिएको छ जुन हामीलाई अलरेडी आउँछ है। ल हेर, यो सल्भ गर्न गाह्रो छैन, हेर है ध्यान दिऊ, यो सल्भ गर्न गाह्रो छैन। हामीलाई के भनेको छ, हामीलाई भनेको हेर है नानीहरू कहाँबाट कहाँ आइरहेको छ भन, first excited state that is n2 equals to 2 बाट कहाँ आइरहेछ, n1 equals to 1 मा आइरहेछ। के को लागि हो? हाइड्रोजनको लागि हो। जेड कति हुन्छ? 1 हुन्छ। अब हेर, हामीलाई फर्मुला थाहा छ, हामीलाई फर्मुला के थाहा छ भन नानी हेर है, wavelength equals to 1 by lambda is equals to के हुन्छ, r times 1 by n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर हुन्छ। हो नि, फर्मुला पनि क्यान्सल आउटिङ त हुने। अब गर न, नाउ के हुन्छ भन, हेर है, now 1 by wavelength is equals to नानीहरू के हुन्छ, आर। रिडबर्ग कन्स्टेन्टको भ्यालु दिएको छ है 1.1 into 10 power minus 7, हेर त है, 1 बाई n1 को स्क्वायर 1 को स्क्वायर हुन्छ, n2 को स्क्वायर भनेको हेर त 2 को स्क्वायर हुन्छ, हो कि होइन? हो नि होइन? ल हेर, यति भइसकेपछि त नानीहरू 1 by lambda is equals to के हुन्छ, आर इन्टु 1 बाई यति भयो, 1 by lambda is equals to के हुन्छ, 3r by 4 भयो। That means ल हेर है, नाउ के हुन्छ भन, अब यो यति बेला भनेको हाम्रो वेभलेन्थ is equals to के हुन्छ, 4 बाई 3r हुन्छ। अब हेर त नानीहरू, यो सल्भ गर्दा कति आउँछ एन्सर? नानीहरू यो सल्भ गरेर प्लिज कति आउँछ एन्सर भन, 1.215, हेर है, 1.215 इन्टु 10 को पावर माइनस 7 मिटर आउँछ हो। अब हेर है, यति सल्भ गरेपछि तिमीले के लेख्नु पर्यो, देयरफोर वेभलेन्थ, हेर है, therefore wavelength of emitted radiation was found to be यति भनेर लेख्ने। अनि त्यसमा त मार्क्स काट्दै काट्दैन कि, बुझ्यो नि? यति भएपछि त मार्क्स काटिँदै काटिँदैन, कहाँ काटोस् बिचराले, बुझ्यो नि है, कहाँ काटोस् त बिचराले मार्क्स। सकिन्छ नानीहरू, यहाँसम्म सकिन्छ है? ल भइहाल्यो। अब हेर, अझै हामीसँग त धेरै क्वेसन छ कि, अब छिटो छिटो गर्नुपर्छ है त। ल अर्को सर आइसक्नु भयो होइन, ल हेर है त। ल यो क्वेसन गर त फास्ट बाबु, क्यालकुलेसन गर्ने तिमीहरूको पार्ट हो है, 2080 को क्वेसन हो है। Calculate the de Broglie wavelength of a neutron, न्युट्रोनको निकाल भनेको छ, के छ हामीलाई सबै कुरा दिएकै हुन्छ है। हामीलाई काइनेटिक एनर्जी चाहिँ इलेक्ट्रोन भन्न दिएको छ है नानीहरू। हेर है, मैले भन्छु जहिले पनि जे जे दिएको छ लेखिहाल्ने। सुरुमा के दिएको छ, काइनेटिक एनर्जी कति दिएको छ, काइनेटिक एनर्जी भनेको 150 इलेक्ट्रोन भोल्ट दिएको छ। हामीलाई इलेक्ट्रोन भोल्टमा राखेर हुन्छ त त्यहाँ हुँदैन, हामीलाई भनेको एसआई युनिटमा लेख्नुपर्छ। That is कति हुन्छ भन, 150 इन्टु 1.6 इन्टु 10 को पावर 19 माइनस 19 जुल हुन्छ है। 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु 10 को पावर माइनस 19 जुल हुन्छ। त्यसो अरू के के दिएको छ हेर त, मास दिएको छ होइन, मास अफ न्युट्रोन दिएको छ 1.67 इन्टु 10 को पावर माइनस 27 केजी होइन। अर्को भनेको प्ल्याङ्क्स कन्स्टेन्टको भ्यालु जुन हामीलाई अलरेडी थाहा छ त्यो दिएको छ है। अब हेर बाबु, यति हामीलाई थाहा छ भने अब मलाई के निकाल भनेको छ, मलाई क्वेसनले भनेको छ डिब्रोग्ली वेभलेन्थ निकाल भनेर है। डिब्रोग्ली वेभलेन्थ निकाल भनेर भनेको छ। Wavelength is equals to h by root under के हुन्छ, 2m kinetic energy हुन्छ। अब त भ्यालु पनि क्यान्सल आउटिङ त हो नि, प्ल्याङ्क्स कन्स्टेन्टको भ्यालु हालिदेऊ, मासको भ्यालु हालिदेऊ होइन, अनि काइनेटिक एनर्जी दिएकै छ त्यसको भ्यालु हालिदेऊ। ल भन त नानीहरू, यो सल्भ गरिराख्दाखेरि तिमीहरूको एन्सर कति आयो भन, छिटो फास्ट भन है। क्यालकुलेसन गरेर बस्दैन कि म, तिमीले क्यालकुलेसन गर्ने हो, बुझ्यो नि? हेर है, क्यालकुलेसन गऱ्यो भने यसको भ्यालु भनेको कति आउँछ, 2.33 है, 2.33 इन्टु 10 को पावर माइनस 13 मिटर आउँछ हो। सबैजनाको आएको हो। अब हेर, यति आएपछि यसमा छोड्ने होइन है। देयरफोर हेर है, therefore the de Broglie wavelength of a neutron having kinetic energy 150 electron volt was found to be 2.33 into 10 को पावर माइनस 13 मिटर भनेर भन्नु पर्यो है। सकिन्छ नानीहरू, सकिन्छ भन फास्ट छिटो प्लिज बोलिदेऊ है, सकिन्छ नि, बोल बोल प्लिज छिटो, सकिन्छ नि है। ल भइहाल्यो, ल भइहाल्यो। अब यसपछि हेर त नानीहरू, यो क्वेसन सल्भ गर प्लिज एभ्रीवान छिटो। If the shortest wavelength in the Lyman series is found to be है 918 एङ्स्ट्रम है, 918 एङ्स्ट्रम पत्ता लाग्यो भने calculate the longest wavelength भनेर सेम सिरिजमा क्वेसन सोधेको छ। ल भन त बाबु नानीहरू, कसैले यो सक्छ भन प्लिज एभ्रीवान छिटो भन, कसैले यो सक्छ? यसको लागि तिमीलाई थाहा हुनुपर्छ कि हेर है, सर्टेस्ट वेभलेन्थ के को हुन्छ र लङ्गेस्ट वेभलेन्थ के को हुन्छ तिमीलाई थाहा हुनु पर्यो है। यसको लागि हेर है नानीहरू ध्यान दिऊ, सर्टेस्ट वेभलेन्थ भनेको सिरिज लिमिटको लागि हुन्छ है। सर्टेस्ट वेभलेन्थ भनेको के हुन्छ भन, सिरिज लिमिटको लागि हुन्छ। मैले भनिसकेँ तिमीलाई है, सिरिज लिमिट भनेको इन्फिनिटीबाट आइरहेको हुन्छ जहिले पनि होइन। के हुन्छ, N2 जहिले पनि इन्फिनिटी हुन्छ। अब यहाँ के सोधेको छ, कुन सिरिज भनेर सोधेको छ? लाइमन सिरिज भनेको छ। त्यसो भए N1 कति हुन्छ? N1 जहिले पनि 1 हुन्छ लाइमनको लागि। अब हेर, यो भनेको सर्टेस्ट वेभलेन्थको लागि हो, अनि फर सर्टेस्ट वेभलेन्थ त यो भइहाल्यो हैन। अब हेर, लङ्गेस्ट वेभलेन्थको लागि के हुनुपर्छ? लङ्गेस्ट वेभलेन्थ भनेको फर्स्ट मेम्बर अफ सिरिजको हुन्छ, जुनै सिरिजमा पनि है। सर्टेस्ट वेभलेन्थ भनेको इन्फिनिटीबाट आइरहेको रेडिएसनको हुन्छ भने लङ्गेस्ट वेभलेन्थ भनेको के हुन्छ भन? फर्स्ट मेम्बरको हुन्छ। मैले फर्स्ट मेम्बर भनेको के भनिसकेको छु है। ल भन त, फर्स्ट मेम्बरको लागि नानीहरू के हुनुपर्छ? N1 जहिले पनि लाइमन छ भने 1 हुन्छ, तर N2 कति हुनु पर्यो? N2 भनेको फर्स्ट मेम्बरको 2 हुन्छ, सक्यो त है। अब हेर बाबु नानी, अब त यो भ्यालु पुटिङ एन्सर पुटिङ मात्र हो कि यो? हेर न, अब हामीलाई थाहा छ फर्स्ट सर्टेस्ट वेभलेन्थ होइन, सर्टेस्ट वेभलेन्थ वाला गरौँ न त। अब ल सिरिज लिमिट वाला गरौँ। हेर त, सिरिज लिमिट वाला गर्दै गर्दाखेरि सेम देख्यो कि यहाँ पखै। ल हेर त, यहाँ गरौँ नि त। ल हेर, मैले के भने बाबु नानी, एकतिर भनेको सिरिज लिमिट वाला गरौँ होइन, सिरिज लिमिट that is के भन, सर्ट वेभलेन्थ वाला गरौँ होइन, सरी सर्टेस्ट वेभलेन्थ भनेको नानीहरू हाम्रो सिरिज लिमिटको हुँदैन है। यो क्वेसन के भनेको छ? Shortest wavelength of Lyman series भनेको छैन। सर्टेस्ट वेभलेन्थ हुनको लागि फर्स्ट मेम्बर हुनुपर्छ। सरी है, यहाँ मिस्टेक भयो, बुझ्यो नि, सर्टेस्ट र लङ्गेस्टमा मिस्टेक भयो। सर्टेस्ट वेभलेन्थ हुनको लागि के हुनुपर्छ? फर्स्ट मेम्बर हुनुपर्छ भने लङ्गेस्ट वेभलेन्थ हुनको लागि छु है त्यो, बुझ्यो नि, अलिकति मिस्टेक भएछ है त नानीहरू, ल सरी है त। ल हेर, सर्टेस्ट वेभलेन्थ भनेको फर्स्ट मेम्बरको हुन्छ है त। ल हेर, सर्टेस्ट वेभलेन्थ भनेको फर्स्ट मेम्बरको हुन्छ, लङ्गेस्ट वेभलेन्थ भनेको के को हुन्छ? सिरिज लिमिटको हुन्छ है। बाबु नानीहरू हेर त, ल हेर, अब यो हेरिसकेपछि भनेको ओहो अगाडि भइरहेको रहेछ है, पख है त। यसमा लेख्दाखेरि मै कन्फ्युजन भएँ। हेर है, सर्टेस्ट वेभलेन्थ भनेको नानीहरू हेर न, ध्यान देऊ, सर्टेस्ट वेभलेन्थ भनेको जहिले पनि माथिबाट धेरै तल आइरहेको छ भने होइन, अफकोर्स धेरै एनर्जी इमिट हुन्छ नि त होइन। सो हाम्रो सर्टेस्ट वेभलेन्थ भनेको सिरिज लिमिटकै हुन्छ, यो मिस्टेक है, अघि नै ठिक थियो है त। सर्टेस्ट वेभलेन्थ भनेको सिरिज लिमिटकै हुन्छ भने लङ्गेस्ट वेभलेन्थ के को हुन्छ? लङ्गेस्ट वेभलेन्थ भनेको फर्स्ट मेम्बरको हुन्छ। किन थाहा छ? किनकि हेर है, सर्टेस्ट वेभलेन्थ भन्नुको अर्थ के हो? हाई एनर्जी हुनु है। एनर्जी कति बेला रिलिज धेरै हुन्छ? इन्फिनिटीबाट ग्राउन्ड स्टेटमा आइरहेछ भने हुन्छ, बुझ्यो नि। अब हेर, लङ्गेस्ट वेभलेन्थ भन्नुको अर्थ के हो? एनर्जी थोर छ। किन एनर्जी थोर छ? किनकि नाथे माथिको अर्बिटबाट है, नाथे माथिको अर्बिटबाट आइरहेछ, बुझिन्छ नि। हो, यसरी बुझ्न सकिन्छ। ल ठिक छ है, म छिटो गर्ने हुँदाखेरि मैले यहाँ मिस्टेक गरेँ। ल ठिक छ, के भएन। अब हेर, सिरिज लिमिटको के हुन्छ नानीहरू? सिरिज लिमिटको भनेको सर्टेस्ट वेभलेन्थ हुन्छ है, वेभलेन्थ एस, यो भनेको सर्टेस्ट वेभलेन्थ हो है त। ल अब हेर, त्यो फर्मुला लाउँदै गर्दाखेरि के हुन्छ? 1 by wavelength S is equals to के हुन्छ भन? R into 1 by N1 को भ्यालु कति हुन्छ? N1 भनेको यहाँ 1 स्क्वायर हुन्छ बाई 1 बाई इन्फिनिटीको स्क्वायर हुन्छ है। ल हेर, यो सल्भ गर्दै गर्दाखेरि सर्टेस्ट वेभलेन्थ कति आयो नानीहरू? इन्टु 1 माइनस 0 हुन्छ, त्यो 0 बिर्सिदेऊ है। सर्टेस्ट वेभलेन्थ भनेको 1 बाई are आइदियो है, बुझिन्छ? बुझिन्छ नि। अब हेर त नानीहरू, सर्टेस्ट वेभलेन्थ भनेको 1 बाई are आइदियो है। अब हेर, यो के को लागि थियो? यो भनेको सिरिज लिमिटको लागि थियो है, यो भनेको सिरिज लिमिटको लागि थियो। अब हामी कुरा गर्छौँ के को भन? हाइएस्ट वेभलेन्थको लागि है, that is first member. First मेम्बरको के हुन्छ? वेभलेन्थ हाई हुन्छ है, स्मल हुन्छ वा लार्ज हुन्छ भन्दा पनि के फरक पर्दैन, हाई लेख्थ्यौँ ल, WS लेख के लार्ज लेख के फरक पर्दैन। ल हेर, अब हेर त, यो लेखी गर्दाखेरि यो लार्ज लेख्नु है त ल, वा एसै लेख्थ्यौँ केही फरक परेन। Is equals के हुन्छ? Are into 1 by के हुन्छ? फर्स्ट मेम्बरको लागि N1 1 square हुन्छ, 2 के हुन्छ? 2 हुन्छ, N2 भनेको 2 हुन्छ है। अब यसो भइराख्दाखेरि के हुन्छ भन? 1 by lambda h equals to R into यो क्यालकुलेट गऱ्यो भने 3 बाई 4 हुन्छ है। अब हेर त नानीहरू, HR के आयो? 4 बाई 3 R आयो। अब के गर्ने त दादा भन्नु हेर है, अब नानीहरू के गर्ने त, धेरै फोकस गर है। यसलाई मानौ इक्वेसन 1, यसलाई मानौ इक्वेसन 2, बुझ्यो नि। अब हेर, म के गर्छु नानीहरू, मलाई भनेको हायर वेभलेन्थ निकाल्नु पर्ने छ, हो कि होइन? मलाई क्वेसनमा भनेको हायर वेभलेन्थ निकाल्नु पर्ने छ, लङ्गेस्ट वेभलेन्थ निकाल्नु पर्ने छ है। अब लङ्गेस्ट वेभलेन्थ निकाल्नको लागि म के गर्छु भन? लङ्गेस्ट वेभलेन्थ निकाल्नको लागि म के गर्छु हेर है, इक्वेसन 2 बाई इक्वेसन 1 गरिदिन्छु। Now divide गरिदिने कि है, इक्वेसन 2 लाई भनेको इक्वेसन 1 ले डिभाइड गरिदिने। हेर त, यसो गर्यो भने के हुन्छ? हाइएस्ट वेभलेन्थ बाई है स्मलेस्ट वेभलेन्थ वा लङ्गेस्ट लेख्दा पनि केही फरक परेन है। इक्वल्स टु के हुन्छ हेर है, 4 by 3 R, 4 by 3 R divide by के हुन्छ? 1 बाई are हुन्छ है। 4 by 3 R divided by 1 by R हुन्छ। अब हेर न नानीहरू, 1 1 के भयो? गयो गोलखाडी, सरी आर आर के भयो? गोलो गोलखाडी। That means अब के आयो भन, प्लिज फोकस गर है। अब नानीहरू हामीलाई थाहा छ स्मलको कति थियो, स्मलको वेभलेन्थ कति दिएको थियो हेर, स्मलको वेभलेन्थ भनेको नानीहरू कति दिएको थियो हेर त, 918 एङ्स्ट्रम दिएको छ है, 918 एङ्स्ट्रम दिएको छ भनेपछि 918 लेख। अब भ्यालु आउँदाखेरि एङ्स्ट्रममा आउँछ है, इक्वल्स टु 4/3 हुन्छ। That means ल हेर त लार्जेस्ट वेभलेन्थ कति आयो भन नानीहरू, यसरी सल्भ गऱ्यो भने तिमीहरूले लार्जेस्ट वेभलेन्थ भनेको है 1224 एङ्स्ट्रम निकाल्छौ है, 1224 एङ्स्ट्रम निकाल्छौ। सकिन्छ नानीहरू भन, सकिन्छ कि सकिँदैन भन, फास्ट छिटो सकिन्छ नि है, प्लिज बोलिदेऊ है, क्लासमा एटलिस्ट बोलिदेऊ क्या, सकिन्छ, ठिक छ नि है। ल हेर अब अर्को क्वेसन गऱ्यौँ हेर, अर्को क्वेसन छिटो छिटो गर्नुपर्छ है त, धेरै क्वेसन छ होइन, अनि सर अलरेडी वेटिङमा हुनुहुन्छ कि अर्को सर है। ल हेर त नानीहरू के हुन्छ एन्सर, ध्यान दिउ त के सोधेको छ क्वेसनले। Electrons in X-ray tube accelerate through a potential difference. हेर त पोटेन्सियल डिफरेन्स दिइसक्यो अलरेडी 10 किलो भोल्ट। अब यसलाई एसआईमा लाँदा के हुन्छ 10,000 भोल्ट है। अब हेर यो त दिइसक्यो हामीलाई, गिभनमा लेखाइदियो ल। अब हेर त्यसपछि electron produce a photon on impact with the target, what is the minimum wavelength, wavelength equals to what भनेको छ है। एचको भ्यालु दिएको छ, सीको भ्यालु दिएको छ है। एचको भ्यालु 6.6 into 10 power minus 34 हुन्छ भने है, जुल सेकेन्ड हुन्छ भने हामीलाई सीको भ्यालु, स्पिडको भ्यालु सबैलाई थाहा छ कि थाहा छैन, हुन्छ है। अब हेर नानीहरू यहाँ के छ त भन्दाखेरि नि प्लिज फोकस गर है नानीहरू, यहाँ इलेक्ट्रोन निक्लिरहेछ अनि इलेक्ट्रोनको जुन एनर्जी हुन्छ हेर है, इलेक्ट्रोनको जुन एनर्जी हुन्छ त्यो भनेको केसँग इक्वल छ, फोटोनको एनर्जीसँग इक्वल छ। प्लिज ध्यान दिऊ है, इलेक्ट्रोनको एनर्जी भनेको फोटोनको एनर्जीसँग इक्वल हुन्छ। इलेक्ट्रोनको एनर्जी कति हुन्छ नानीहरू हेर त, भी पोटेन्सियलमा छ भने कति हुन्छ, मैले भनेको हो नि क्युभी, काइनेटिक एनर्जी कसो के हुन्छ, क्युभी भनेको होइन इलेक्ट्रोनको लागि भनेको नि, भनेपछि क्यू कति हुन्छ इलेक्ट्रोनको, ई हुन्छ, इभी है। इभी is equals के भयो, फोटोन भनेको एचएफ भयो। हामीलाई एफ दिएको छ र हामीलाई छैन, हामीलाई एफ दिएको छैन, तर के दिएको छ भन, के दिएको छ नानीहरू हेर त, ल्याम्डा र के दिएको छ, सरी सी र के दिएको छ, सी र भनेको हामीलाई एच दिएको छ है। भनेपछि हेर त E potential is equals to के हुन्छ हेर है, भी इक्वल्स टु ल्याम्डा एफ हो कि होइन, हो। फोटोनको लागि हेरिरहेको छ भने C equals to lambda F हुन्छ, अनि एफको ठाउँमा के हुन्छ भन, सी बाई ल्याम्डा हुन्छ है। मैले तिमीहरूको लागि सल्भ गरेर देखाइदिएको छु, तिमीहरूले कन्फ्युजन मिलाउँछ गर्छौ भनेर है त। ल हेर त इक्वल्स टु के हुन्छ, एफको ठाउँमा भनेको सी बाई ल्याम्डा हुन्छ। हामीलाई निकाल्नु पर्ने के छ बाबु नानीहरू, हामीलाई निकाल्नु पर्ने भनेको वेभलेन्थ ल्याम्डा छ हो कि होइन, lambda is equals to HC by EV भयो है। अब हेर ल्याम्डा इक्वल्स टु नानीहरू भ्यालु हालेर निकाल्दा त कति आउँछ, प्लिज सबैजनाले नानीहरू यो क्वेसनमा भ्यालु हालेर निकाल्दा कति आउँछ एन्सर। यसो गऱ्यो भने तिमीहरूको वेभलेन्थ भनेको 1.24 into 10 power minus 10 meter आउँछ। कति आउँछ भने मैले 1.24 into 10 power minus 10 meter आउँछ। सकिन्छ मलाई फास्ट छिटो सकिन्छ नि है। क्यालकुलेसन चाहिँ आफै गर्ने है त। ल मैले सकेसम्म है इम्पोर्टेन्ट क्वेसन कसरी गर्ने विथ कन्सेप्ट देखाइरहेको छु, बुझ्यो नि, विथ कन्सेप्ट देखाइरहेको छु। अब तिमीहरूले क्यालकुलेसन चाहिँ आफै गर्नु पर्यो है त। ल हुन्छ, ल ठिक छ। त्यसपछि यो क्वेसन गर त प्लिज नानीहरू, यो क्वेसन ट्राई गर। Calculate the de Broglie wavelength है, calculate the de Broglie wavelength of a electron when it is accelerated by potential कति भनेको छ हेर, it is accelerated by given potential कति छ 500 भोल्ट हेर है। अब हेर त मास अफ इलेक्ट्रोन कति दिएको छ 9.1 into 10 power minus 31 kg हेर है। प्ल्याङ्क कन्स्टेन्ट कति दिएको छ भन, प्ल्याङ्क कन्स्टेन्ट भनेको 6.62 into 10 power minus 34 joule second दिएको छ। अब हेर त चार्ज अफ इलेक्ट्रोन कति दिएको छ, charge of electron is equals to 1.6 into 10 power minus 19 coulomb दिएको छ। हामीलाई त लगभग यो तिनवटा त थाहा थियो है, पोटेन्सियल मात्रै दिएको भए पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। अब यति बेला डिब्रोगली वेभलेन्थ निकाल भन्यो है, पोटेन्सियल दिने बित्तिकै बाबु नानीहरू दिमागमा एउटै फर्मुला आउनु पर्यो, कुन भन वेभलेन्थको फर्मुला डिब्रोगली हाइपोथेसिसमा लास्टमा पढेको h by root under 2 m qv। अब हेर है नानीहरू, चार्ज भनेको इलेक्ट्रोनिक चार्ज है, इलेक्ट्रोनिक चार्ज भनेपछि इभी लेख्दिनँ, सक्यो त है। अब फर्मुला हाल्दा त कति आउँछ प्लिज, यो फर्मुलामा सबैजना भ्यालु हाल्दा त नानीहरू कति आउँछ, यदि क्यालकुलेट गर्यो भने तिमीहरूको यदि क्यालकुलेसन ठिकठाक भयो भने त्यसको भ्यालु भनेको 5.5 into 10 power 11 meter आउँछ है। 10 पावर 11 हो है यो बाबु, ल 11 मिटर आउँछ। सकिन्छ हेर त, सकिन्छ नि है। म अन्तिमतिर अलिकति फास्ट गएँ किनकि म एकदमै धेरै क्वेसन गर्न चाहन्छु तिमीहरूको लागि होइन। सकिन्छ नानीहरू प्लिज भन फास्ट छिटो, सकिन्छ बोल बोल छिटो, खोइ त बोल्नु पऱ्यो कि क्लासमा, तिमीहरू कति अटेरी भयो बोल्दै बोल्दैनौ। ल भइहाल्यो नानीहरू, यो क्वेसन ट्राई गर त प्लिज। यो क्वेसन पनि सेम हो कि फेरि, यो क्वेसन पनि सेम हो कि फेरि हेर न, अल्फा पार्टिकलको मास दिएको छ, ल ठिक छ मास दियो है। अब म गिभन पनि लेख्दिनँ है त, ल हेर त। त्यसपछि भनेको एनर्जी दिएको छ अलरेडी होइन, ल ठिक छ, काइनेटिक एनर्जी मान न यसलाई, एनर्जी भनेको 4.2 मेगा इलेक्ट्रोन भोल्ट दिएको छ। अब मेगा भनेको कति हो थाहा हुनु पर्यो है नानीहरू, मेगा भनेको छ के गर्नु पर्यो, 10 को पावर 6 गर्नु पर्यो, इन्टु इलेक्ट्रोन भोल्टको लागि कति हुन्छ, 1.6 into 10 को पावर -19 जुल हुन्छ। यसरी हामीले के निकाल्ने, एनर्जी निकाल्ने, काइनेटिक एनर्जी निकाल्ने। अब de Broglie wavelength equals to what भनेको छ, यो त सजिलो त छ नि होइन है, सजिलो त छ नि। अब तिमीलाई एटलिस्ट यसको चार्ज चाहिँ थाहा हुनु पर्यो कि है, चार्ज पनि चाहिएन, किन, किनकि हामीले फर्मुला हाल्नु त काइनेटिक एनर्जीवाला फर्मुला हो होइन। हेर न, वेभलेन्थ is equals to के हुन्छ, h by root under 2m kinetic energy हाल्ने हो। हेर त मास दिएकै छ क्वेसनमा होइन, काइनेटिक एनर्जी निकालिदिइसकेँ मैले एसआई युनिटमा, एसआई युनिटमा निकालेन भने फेरि एन्सर चाहिँ मिस्टेक हुन्छ है नानीहरू है, यो मात्र फर्मुलाको मात्र मार्क्स आउँछ। त्यही भएर प्लिज तिमीले एसआई युनिटमा छ कि छैन पनि मजाले हेर्नु पर्यो है। अनि प्ल्याङ्क कन्स्टेन्टको भ्यालु त दिएकै छ, हामीलाई थाहा पनि हुन्छ होइन। ल नानीहरू यसरी सल्भ गऱ्यो भने एन्सर कति आउँछ भन छिटो फास्ट प्लिज बोल है केटाकेटी हो। नानीहरू यसरी सल्भ गऱ्यो भने एन्सर कति आउँछ, बोल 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 कति आउँछ? यसरी सल्भ गऱ्यो भने एन्सर भनेको हाम्रो 7 इन्टु 10 को पावर 15 मिटर आउने रहेछ है, 7 इन्टु 10 को पावर -15 मिटर आउने रहेछ। प्लिज सबैले क्यालकुलेसन गर्ने है, यतिकै नछोड्ने कि, किनकि तिमीहरूको इक्जाममा क्यालकुलेसन बिग्रिन सक्छ कि। अब क्यालकुलेसन कसरी सुधार्ने भन्दाखेरि रिपिट वेमा क्यालकुलेट गरेको गरेर क्यालकुलेटर पनि त चलाउन आउनु पऱ्यो नि तिमीलाई है, क्लास 8 9 देखि चलाउँदै आएको होइन, यति क्यालकुलेसन आएन भने त अनि के मजा भयो है। ल ठिक छ, अब यसपछि नानीहरू आजको लागि यो लास्ट क्वेसन, ल आजको लागि यो लास्ट क्वेसन प्लिज सबैजनाले गर, छिटो गर। ल यो क्वेसन गर त, म तिमीहरूको स्क्रिनमा पुरै देखिने गरी राखिदिएको छु। ल अब यो क्वेसन गर, ट्राई गर प्लिज। हेर न 2076 मा सोधेको रहेछ, electron is confined with the region भनिरहेको छ। ल हेर विथ कति छ, 1.0 इन्टु 10 को पावर -10 मिटर छ। Estimate the uncertainty in x component of the momentum सोधेको छ। ल हेर हामीलाई के पनि भनेको नानीहरू हेर है, ध्यान देऊ। ल हेर हामीलाई थाहा छ अनसर्टेन्टीको फर्मुला के छ, delta x dot delta p is equals to or greater than हुन्छ। अब हामीले न्युमेरिकल गर्दाखेरि इक्वल्स टु पार्ने मैले अघि भनिसकेँ है, एच बाई 2 पाई हुन्छ होइन। अब हेर हामीलाई क्वेसनले के दिएको छ, हामीलाई क्वेसनले दिएको छ एक्स कम्पोनेन्ट भनेर दिएको छ हेर है। भनेपछि हेर त electron is confined with the region of यति मिटर भनेको छ। यो के दिएको हो, यो भनेको पोजिसन दिएको नानीहरू है। यो जुन छ नि 1 इन्टु 10 को पावर -10, त्यो भनेको पोजिसन दिएको हो, बुझ्यो नि, बुझिन्छ नि। ल हेर यो भनेको के हो, यो भनेको डेल्टा एक्स दिएको हो मलाई है। अब हेर त्यसपछि यो डेल्टा एक्स हालेपछि नानीहरू पी निकाल्न सकिन्छ, delta P is equals to x हुन्छ, h by 2 pi into कति हुन्छ, एक्स भनेको दिएको छ 10 को पावर -10 छ। अनि यति बेला नानीहरू मोमेन्टम कति आउँछ भन फास्ट छिटो प्लिज, तिमीले क्यालकुलेट गरेर मोमेन्टम कति आउँछ भन फास्ट। नानीहरू तिमीले क्यालकुलेट गर्दाखेरि मोमेन्टम कति आयो, एक्स पोजिसनको मोमेन्टम भन 1.05 इन्टु 10 को पावर -24 है, 1.05 इन्टु 10 को पावर -24 है। अब मोमेन्टम भएपछि के हुन्छ, केजी, मोमेन्टम भएपछि के हुन्छ, केजी मिटर पर सेकेन्ड हुन्छ है, बुझिन्छ। ल हेर अब यो क्यालकुलेट गऱ्यो भने यति एन्सर आउँछ हैन। अब अर्को कुरा के सोधेको छ, काइनेटिक एनर्जी पनि सोधेको छ, प्लिज ध्यान दिऊ है। दुईटा चिज सोधेको छ, एउटा काइनेटिक एनर्जी सोधेको छ अनि अर्को मोमेन्टम सोधेको छ है। अब हेर त काइनेटिक एनर्जी कसरी निकाल्ने फर्मुला थाहा छ कसैलाई नानीहरू? काइनेटिक एनर्जी कस्तो वर्ड कसरी निकाल्ने होला भन फास्ट बोल त नानीहरू, काइनेटिक एनर्जी कसरी निकाल्ने? हामीलाई मोमेन्टम थाहा छ है, हामीलाई मोमेन्टम र मास छ भने काइनेटिक एनर्जी कसरी निकाल्ने भन। अघि भर्खर पढायो है मैले, हेर न काइनेटिक एनर्जी चाहिँ कसो के हुन्छ, हाफ एम भी स्क्वायर हुन्छ, दुईतिर एमले मल्टिप्लाई गरिदेऊ हैन। यो गरिराख्दाखेरि के हुन्छ, इक्वल्स टु एम भी को स्क्वायर हुन्छ बाई 2 एम हुन्छ, that is के हुन्छ, काइनेटिक एनर्जी is equals के हुन्छ, 2 एम पी स्क्वायर हुन्छ। अब हेर त यो फर्मुला हालिदेऊ न, सक्यो त नि। नाउ है kinetic energy, delta kinetic energy लेख्थ्यौँ न हैन, इक्वल्स के हुन्छ, delta P square by 2 m हुन्छ। अब हेर मास क्वेसनमा दिएकै छ, पी निकालेकै छौ, त्यसलाई स्क्वायर गरिदेऊ। ल भन त यति गर्दाखेरि हाम्रो काइनेटिक एनर्जी कति आयो नानीहरू, क्यालकुलेट गर प्लिज। यति गर्दाखेरि हाम्रो काइनेटिक एनर्जी कति आयो एक्स डिरेक्सनमा, लगभग भनेको 6.1 इन्टु 10 को पावर -19 जुल हुन्छ। अब यसलाई इलेक्ट्रोन भोल्टमा लान्छ भने कति आउँछ, 3.81 इलेक्ट्रोन भोल्ट आउँछ है। ल यति गर्दा पनि के फरक पर्दैन, भइहाल्छ। ल ठिक छ, यतिमा भनेको हाम्रो पनि के भयो, क्वान्टाइजेसन अफ एनर्जीको है, एटोमिक स्ट्रक्चर, de Broglie hypothesis हैन, अनि हाइसेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल सक्यो। Thank you everyone. So please तिमीले आफ्नो साथीहरूलाई इन्भाइट गर्ने क्लासमा अनि क्लासको भरपुर फाइदा उठाउने है त। ल हुन्छ।